साउन्ड एक्सन के के भन्छन् है।
एक्सन।
यसो गरौँ न भाउजू, अब चेयर्स गरेर चेयर्सबाट सुरु गरौँ।
पहिले cheers.
Cheers, happy Valentine day भाउजू है।
Cheers. Happy Valentine day देवर भाउजूको।
अब सबैको अब यो के भन्छन् नि, बदकिस्मत, मेरो बदकिस्मत हो यो।
हजुर,
सबैजना अब आज फ्राइडे, यो हाम्रो भिडियो आउँदा चाहिँ फ्राइडे भ्यालेन्टाइन डेको दिन हुन्छ र हामीले चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे त्यो भएर भन्यौँ। अब सबैजना होइन भ्यालेन्टाइन डेको दिन चाहिँ होइन बुझ्नुभयो सबैजनाले उहाँहरूसँग चाहिँ सेलिब्रेट गर्नुहुन्छ होइन। तर म आज यहाँ स्टुडियोमा बसेर भाउजूसँग चेयर्स गरेर ह्याप्पी भ्यालेन्टाइन डे भनेछु भनेपछि यो मेरो बदकिस्मती
आफ्नो कपालहरूसँग होइन, तर अब भन्छ नि लभरहरूसँग मात्र हुँदैन नि त, फ्यामिली मेम्बर सबैसँग।
हो। एक्ज्याक्टली हो, त्यो नै भनेर हो। खास मैले पनि एकदम कोसिस गरेको थिएँ आज चाहिँ कपाललाई नै लिएर आउँ भनेर होइन। हुन त उहाँहरू पनि कपाल हुनुहुन्थ्यो, दाइको अलरेडी सुट गरेको भएर आज भाउजू होइन म मात्र सिङ्गल जान्छु।
होइन हजुर होइन हजुरले छुट्याइदिन्छ भन्नु पर्ला। म सिङ्गलहरूलाई नि सिङ्गल
अनि भाउजूले खास बहिनी लिएर आउने कुरा थियो कि है?
थियो होइन, मैले उनलाई चाहिँ भनेको थिएँ, तर किन अब एकदम धेरै ह्यान्डसम बाबु ह्यान्डसम देखेर लजाइन जस्तो छ।
ए अँ हो त्यस्तै
ए एकदम उहाँ चाहिँ अब हजुरको ठुलो फ्यान, हेरिरहेको उहाँले हजुरलाई।
है। अफसोस मैले चाहिँ उहाँलाई देख्न पाएको छैन, अब कुनै बेला दोकानतिर आइयो भने हाम्रो भेट होला होइन।
हजुर,
अनि ठिक छ, मैले त खास अहिले भुतुक्कै हुनु होला है।
लजाएर फेरि
के अरे हाम्रो सफलको वाइफ मेरो चाहिँ को पर्नुभयो हाम्रो रिलेसनले चाहिँ, जस्तो मेरो दिदीलाई उहाँहरूले आन्टी भन्नुहुन्छ,
रिलेसनले चाहिँ अब आन्टी भन्छ छोरी,
मैले पनि छोरी भन्नु पऱ्यो।
अँ आन्टीले छोरी भन्छन्छ नि त।
ए मेरो दिदीले उहाँलाई छोरी भन्नुहुन्छ।
अँ अँ हजुर, अनि छोरी भइहाल्यो नि हजुरको छोरी ज्वाइँ, अब त फेरि छोरी ज्वाइँ भयो नि त हजुरको त।
ए अँ मेरो हाम्रो साइनोले चाहिँ हाम्रो रेशम चाहिँ छोरा होइन, अनि के भन्छन् निसु छोरी, अनि सफल छोरी ज्वाइँ।
छोरी ज्वाइँ, अँ छोरा हजुर, निसु छोरी, सफल बाबु ज्वाइँ।
ओहो यो के साइनो लाउनु भयो यस्तो गाडी है ससु।
मैले त ससुरा भए पैसा लिन नै अप्ठ्यारो भयो नि त, दोकानमा फाइदा भयो नि हजुरलाई त होइन?
अब हजुर नभएको बेलामा आउनु पऱ्यो ठ्याक्क।
ए
के अरे इसु के निसु, सरी निसु मात्र भएको बेलामा चाहिँ आउनु पऱ्यो होइन।
निसु निसु
अब रेशम त अब साथी जस्तो भइहाल्यो, उसले त मतलब भएन। अलिकति यस्तो कुराहरू चाहिँ छोरीहरूलाई होइन, I mean लेडिजहरूलाई चाहिँ अलिकति टेकेर हुन्छ नि त, आफ्नो इष्टमित्र यताउता, हामी केटाहरूले त बाल हुन्न नि त।
लेडिजहरूले अलिकति यस्तो रिलेसनसिपहरू जोगाउँछ कि छोरीहरूले चाहिँ, छोरी मान्छेहरूले चाहिँ।
जो हो त्यही त भाउजू, अब भ्यालेन्टाइन डे त नजिकिँदै छ होइन, सुरु नै त्यहाँबाट गरौँ न त।
आइ नै सक्यो।
त्यहीँबाट गरौँ न। मैले 2-4 दिन भयो है फरियुमा हजुरको फोटो भिडियोहरू आइरहन्छ क्या, दामी दामी खालको अझै।
हजुर। ए
ओहो यो किन यस्तो हाल्नुहुन्छ भन्छु मैले है।
होइन, योपालि चाहिँ यस्तो भयो कि कस्तो भने अब सधैँ चाहिँ प्रायः जसो म चाहिँ अलिक धेरै एक्सपेक्ट गर्थेँ कि, अनि योपालि चाहिँ यसो सोचेँ कि अब सधैँ मैले एक्सपेक्ट गरिरहेको हुन्छु होइन, अनि योपालि चाहिँ हस्बेन्डलाई चाहिँ केही गरिदिउँ न, बुढालाई चाहिँ होइन, सरप्राइज गरिदिउँ भनेर उसलाई चाहिँ एकदम पुरै के फर्स्ट डे रोज डेदेखिको सरप्राइजकै पुरा घर अब ड्युटी सकाएर घर आइसिन्छ।
भइरहेछ त्यो एभ्री डेबाटै गयो। हो हो।
अब म पनि दोकान सोकान बन्द सन्द गरेर पहिल्यै घर गएर पुरा रेडी गरेर रोज सोज रोज डेदेखिको स्टार्टिङ रोज डे, फेरि के के डे, अब डे पनि बिर्सिने गरेर क्या।
अस्ति फेरि फुच्चेले डिस्टर्ब गरिरहेको थियो कि मैले त भाउजू दाइ भाउजूको फोटोमा चाहिँ कमेन्ट गरौँ भनेको फुच्चे आएर लास्टमा फुच्चे देखेँ कि मैले कमेन्ट गर्दा गर्दा हेर्नु सर आयो, ल फुच्चे त हिरो भनेर लेखेर पुगेछु कि म चाहिँ।
होइन यस्तो भयो कि टेडी टेडी मेन त अझ टेडी टेडी डे भन्छ नि, टेडी डेको दिन पुरा टेडी पनि फेरि फुचेकै हो कि पुरा लिएर अनि आज बाबालाई दिनुपर्छ यहाँ भनेर पुरा रेडी सेडी कुर्ता सुर्ता लगाएर रेडी भएर होइन दिनु पऱ्यो भनेर पुरा अगाडि नै लगेर गएर बाबा ह्याप्पी टेडी डे रे हेरे हेरे अलिक गाह्रो यो बच्चा बच्चीहरूसँग पनि भ्यालेन्टाइन मनाउनु पनि गाह्रै छ।
टेडी ए बाबुहरू भएपछि कस्तो हुँदो रहेछ भाउजू यो? ए सरी है, उहाँ चाहिँ मेरो भाउजू होइन। मैले इन्ट्रोडक्सन चाहिँ खास दिइरहन चाहिँ पर्दैन, तपाईँहरूले अब अहिले हाम्रो टिकटकमा देखिसक्नुभयो होला, नदेख्नेकोहरूले थम्बनेलमा पनि देख्नु भइसक्यो होला। दोकान एसियन मार्ट हाम्रो फुड पार्टनर होइन, अफिसियल फुड पार्टनरको चाहिँ साउनी, अस्ति चाहिँ साउहरू आउनु भएको थियो दुईजना, आज चाहिँ स्पेसल गेस्टको रूपमा चाहिँ हाम्रो साउनी आउनु भएको छ। अझै एकजना साउनी त अझै छुट्नुभयो होइन, निसु।
हजुर निसु, मैले भन्न चाहिँ उसलाई भनेको थिएँ आज, अनि आज फेरि ऊ पनि अब कामबाट आउँदा यताउति हुँदा पऱ्यो कि सरप्राइज के अब केही अब
कि उता मलाई नभन्नु भएको भनेर त आउनु होइन, त्यस्तो सोच्नु पर्दैन निसु।
होइन त्यस्तो होइन, यो अल अफ सडन भयो आज चाहिँ, अब त्यस्तो केही सोचेको थिएन, अनि ठिक छ नि त गरौँ भनेर स्टार्ट ऱ्यान्डम।
हाम्रो यत्तिकै यो खास यो ऱ्यान्डम हो। भाउजूले चाहिँ हाम्रो बहिनी जुन नाम के भन्नु पऱ्यो, वर्षा।
अर्को बहिनी वर्षा। हजुर, कडा नाम चाहिँ वर्षा।
ओहो, के हो के हो, वर्षा बादल बिजुली भनेर है।
ऊ पनि फेरि अब सेफ हो क्या ऊ पनि।
हो, तपाईँले थोरै कहानी चाहिँ सुनाउनु भएको थियो नि, मैले सुन्दिनँ, वहीँ पडकास्टमै सुनौँला भनेको थिएँ।
अनि त्यही त। अनि ऊ चाहिँ हल्का अब
उहाँको स्ट्रगल के के कुराहरू होइन।
हजुर
के गर्ने भाउजू, कम्पिटिसन राख्नुपर्छ कि अब तपाईँलाई बोल्नै देखेन, म मात्र बोलिरहेछु है। खास त मैले
होइन, ठिकै छ हाम्रो।
निसु होइन, मैले बिर्सिँदो रहेछु, इसु इसु भन्न आउने जति निसुसँग पनि एकचोटि टक्क यसरी बसेर हाम्रो फ्यामिलीको कुरा चाहिँ हुनुपर्छ त्यो बेला होइन।
हजुर।
कस्तो खालको अस्ति
फेरि यस्तो रे कि यता रिलेटिभ्सको अनि त्यस्तो त्यस्तो रे के।
अनि हो नि, फेरि अस्ति रेशमले भन्दा पो म दङ्ग परेँ त। अनि त्यहीँ माथि दिदीले, उहाँ दिदीले चाहिँ भरतलाई सोध्नु त मलाई चिन्छ, कहाँ नचिन्नु मैले दिदीलाई होइन। अब त्यस्तो हाम्रो, मैले भने नि त रिलेसन हाम्रो कस्तो छ तपाईँलाई होइन।
अन्त हाम्रो त कुरा भयो, मिनी मिनी पोडकास्ट भयो एउटा।
त्यो भइसकेको थियो। अनि दिदीले पनि त्यस्तो भन्नुहुन्छ भनेर अझै म एकछिन हाँसेँ त्यहाँ रेशमसँग। एनिवे, हामी एकचोटि फेरि यसरी नै बसौँला। भाउजू ठिक छ, म त त्यो भ्यालेन्टाइन डेलाई अगाडि बढाउँछु अहिलेलाई होइन। त्यो खास इन्ट्रोडक्सन चाहिँ गराएको हाम्रो दोकानको साउनी हुनुहुन्छ आज, साउनी बजै भनिन्छ नि नेपालतिर
नमस्ते।
टाइपले। जस्तो कस्तो हुँदो रहेछ मलाई एउटा सोध्न मन लाग्यो भाउजू। भनौँ न अब लभ अहिले होइन, भ्यालेन्टाइन डे, अब त्यो भ्यालेन्टाइन डे किन मनाउँछन्, कहाँ आउँछन् भन्ने त्यो यावत कुरा हामी त्यता नजाउँ भयो भाउजू होइन, हामी त्यस्तो एक्सपर्ट पनि।
त्यो तन्कायो भने फेरि भ्यालेन्टाइन मनाउनै मन लाग्दैन कि।
थाहा छ भाउजू भ्यालेन्टाइन डे कहाँबाट स्टार्ट भएको?
अब थाहा छ, त्यही भएर त्यतातिर नजाउँ, फेरि भ्यालेन्टाइन मनाउनै मन लाग्दैन कि।
त्यता नजाउँ होइन। जस्तो फर्स्टमा अस्ति आधा आधी भनौँ न दाइले सरले भन्छु मैले होइन, समित सरले अस्ति हामीलाई चाहिँ हल्का क्लु दिइसक्नु भएको छ कसरी लभ परेको थियो भनेर सर्टकटमा स्याट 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 भन्नुभएको थियो। त्यसलाई आज हामी विस्तृतमा सुन्नेछौँ होइन। अनि त्यहाँ फेरि केही थपी थपाउ रहेछ भने चाहिँ हामीले औँली गर्नेछौँ त्यहाँनिर। जस्तो बाबु नानी भइसकेपछि होइन, अब पहिला त लभ पर्दा त ओहो संसारै होइन मेरो ब्रह्माण्डै उहाँ हो भने जस्तो हुन्छ होइन।
हजुर, वही हो, स्टिल पनि त्यस्तो फिल हुन्छ, स्टिल पनि हुन्छ।
हुन्छ हुन्छ हजुर, हो मैले सोध्न खोजेको यही नै हो होइन।
हजुर,
बाबु नानी भइसकेपछि चाहिँ त्यो माया डिभाइड हुँदो रहेछ कि होइन, अथवा सरलाई हेर्ने नजर अलिकति अझै बढ्दो रहेछ कि माया, अथवा घटेर डिभाइड हुँदो रहेछ कि यता दुइटा बच्चाहरू बाबुहरू भनौँ न, what ever जसको जोसुकैको पनि यो तपाईँमा लागु भएन।
बढ्दो रहेछ।
जस्तो अहिले तपाईँ अगाडि हुनु भएर मैले यो कुरा सोधेँ। अनि हाम्रो स्पेसल चाहिँ भ्यालेन्टाइन डेमै यो पडकास्ट आउट हुन्छ कि खासमा, त्यो भएको भएर के के चाहिँ हुँदो रहेछ तपाईँको फिल्डमा?
हजुर, यस्तो यस्तो हुँदो रहेछ। कस्तो भने अब पहिला हामी टिनेजर भनौँ न, टिनेजर लभ
अलिक चर्को बोल्नु पऱ्यो अलिकति।
हो र सानो आयो
अलिकति।
अलिकति। अब टिनेजर लभ हुन्छ नि, त्यो टाइममा चाहिँ अब ऊ सिङ्गल एउटा पर्सन, इन्डिभिजुअल पर्सन देखिरहेको हुन्छ नि त, कस्तो हुन्छ अब उहाँ होइन। अब यस्तो निकै रेस्पोन्सिबिलिटी छैन होइन, अब त्यो जस्ट खाने घुम्ने डुल्ने त्यही लभ थियो होइन। ऊ नभइकन लाइफ छैन जस्तो फिल। अनि अब सडनली बाबु नानी हुँदाखेरि चाहिँ हरेक कुरा चेन्ज क्या, अब रेस्पोन्सिबिलिटीहरू धेरै भयो होइन बच्चाको। अनि उसले बच्चाको रेस्पोन्सिबिलिटी कसरी लिन्छ, अनि मेरो एज अ वाइफ उसले चाहिँ मलाई कस्तो कस्तो ट्रिट गर्नुहुन्छ होइन, अनि बाबु नानीको कस्तो केयर कतिसम्मको प्रोभाइड गर्न सक्ने त्यो भइहाल्यो होइन। अनि हेर्दाखेरि चाहिँ कस्तो हुन्छ, त्यो टिन एजर पर्सनलाई देखेको अनि यस्तो रेस्पोन्सिबल पर्सनलाई देखेको चाहिँ त्यो अर्कै फिल हुन्छ कि।
है
अनि उहाँले अब एभ्री डे गर्नुहुन्छ नि फ्यामिलीको लागि, अब दुःख भनौँ न, बिहान गयो बेलुका आयो, त्यो सबै हाम्रै लागि हो नि त। अनि त्यो देख्दाखेरि चाहिँ झन् इमोसनल, अति माया लाग्छ क्या। अनि त्यो पहिलाको भन्दा चाहिँ अहिले झन् लभ एकदम बढ्दै बढ्दै आएको होइन। अनि त्यो बच्चाहरूले गर्दाखेरि पनि एकदम डिफ्रेन्ट छ क्या, लभै डिफ्रेन्ट, माया डिफ्रेन्ट, कुरै डिफ्रेन्ट।
ओहो जस्तो
त्यो एक्सप्लेन गर्नै सकिन्न कि कस्तो खाले माया भनेर।
त्यही त, जस्तो अब हामीले देख्न त हाम्रै बुवा मम्मीको होइन, छरछिमेकमा दाइ भाउजूको भनौँ, टोलमा हरेक अब साथीहरूको पनि देखिएको हुन्छ। तर यस्तरी बसेर यही टपिकलाई लिएर हामीले कुरा त कहिले नै गरेको हुन्न।
कहिले गर्दैन।
अब देखिन्छ अब जस्तो बुवाले पनि मम्मीलाई, मम्मीले बुवालाई गरेको पनि माया त अद्भुत छ नि त त्यहाँनिर होइन। भए पनि छोरा मान्छेहरू मलाई कस्तो लाग्छ भने छोरा मान्छेहरूले चाहिँ कति देखाउन जान्दैनन् कि होइन।
देखाउन जान्दैनन् छोराहरूले चाहिँ।
हो, जस्तो त्यो कुरा not only म, मेरो साथीहरूमा पनि म त्यो देख्छु होइन। जस्तो अब तपाईँको एक्सपेक्टेसन भन्नुभएको थियो नि तपाईँले, अब जहिले चाहिँ गर्नु गरे यत्रो हो एकदम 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 छोरी मान्छेहरूले अब त्यो स्वाभाविक पनि हो र त्यो एक्ज्याक्टली
हो नि, मैले एक्सपेक्ट गरिरहेको हुन्छु हरेक इयर भनौँ न। त्यो चाहिँ अब नेचुरल थिङ्स भनौँ न, यो चाहिँ भगवान्ले नै यो चाहिँ छोरीले चाहिँ त्यो आफ्नो मान्छेसँग चाहिँ एक्सपेक्ट गर्नुपर्छ, जोसुकैसँग होस्, बाउआमा होइन, अनि यता हस्बेन्ड दाजुभाइ सबैसँग चाहिँ छोरीहरूले चाहिँ एक्सपेक्ट गर्ने भन्छ।
दाजुभाइ
तर योपालि त्यही भएर अलिकति डिफ्रेन्ट गरिदिउँ भनेर क्या।
हो, होइन, त्यो होइन, एकदम सोच्नु, तपाईँको सोचाइ एकदम राम्रो भयो। जस्तो अब भनौँ न, अघि भन्नुभयो नि एउटा सानो शब्द, बिहानदेखि बेलुकासम्म कसको लागि त नि?
ओ हाम्रै लागि।
अभियसली नि, होइन?
अन्त नि।
अनि त्यो देख्दाखेरि पनि एउटा झन् प्लस पोइन्ट हुन्छ होइन?
प्लस पोइन्ट हुन्छ कि।
त्यो हरेक कुराहरू उहाँले गरेको सानो गल्तीलाई पनि ती कुराहरूले बिर्साइदिन्छ, होइन?
बिर्सिन्छ।
अनि त्यही माथि अब हिजोको अल्लारेपन, होइन, टिनेज अल्लारेपनै भनौँ न, अब जे जस्तो भए पनि केटाहरूलाई कस्तो हुन्छ भने फेरि जबसम्म आफूलाई पर्दैन नि तबसम्म चाहिँ ए रमाइलै हो है लाइफ, होइन, टाइपकै हुन्छ।
त्यो टाइममा लाइक अब हामी पनि त्यो टाइममा होइन कस्तो थियो भने केही छैन क्या, केही हुन्छ नि, केही बोझ छैन होइन, केही रेस्पोन्सिबिलिटी केही छैन, केही टेन्सनै छैन कि। केही टेन्सन भन्दाखेरि आज कहाँ डेट जाने, भोलि कहाँ भेट्ने, अनि तिमी मेरो म तिम्रो, that's it क्या, त्यति हो क्या लभ। अनि अहिले बिहे भयो, अब बच्चाहरू भयो होइन, अनि भइसके पछाडि चाहिँ यो लभ चाहिँ रियल लभ के।
अनि हो।
यो लभ चाहिँ अब हामीले एभ्री डे हामी सँगै बस्छौँ होइन, एभ्री डे एकअर्कालाई झेलिरहेछौँ, एभ्री डे सर्भाइभ गरिरहेछौँ एकअर्कासँग, अनि एभ्री डे हामीले सेयर गर्छौँ होइन कुराहरू। अब उसले मलाई बुझ्ने, मैले उसलाई बुझ्ने, कस्तो छ होइन इन्भाइरोमेन्ट हामीले कस्तो क्रिएट गरिरहेछौँ अर्को बच्चालाई, अरू हामीले आफ्नो लागि, त्यसमा चाहिँ हामी कतिको पोजिटिभ छौँ के छौँ, त्यो चाहिँ लभ रहेछ कि।
त्यही त, अब हामीले भनौँ न, अब देख्न त भर्खर बिहा भएकोदेखि बुढाबुढी हजुरआमा हजुरबाहरूसम्म पनि देखिन्छ नि त।
त्यो हरेक स्टेजमा डिफ्रेन्ट डिफ्रेन्ट लभ छ कि, फेरि त्यो हरेक लभ स्टोरीमा डिफ्रेन्ट स्टोरी छ भने जस्तै हो कि।
कहीँ हो त्यो त्यही त, स्पेसल भ्यालेन्टाइन डे भएको भएर हामीले यो टपिक नै अगाडि जोड्यौँ। एनिवे, अब गफ गर्दै जाँदा के के हुन्छ भाउजूसँग आज, होइन?
के के हुन्छ
दुईजना फेरि मायाको गफाडी परियो, होइन? जस्तो हो नि, भइहाल्छ नि, 1-1.5 घन्टा त गाह्रै हुन्छ, होइन?
हाम्रो त जहाँ भेट्यो नि मिनी भ्लग, ए सरी मिनी पोडकास्ट चलिहाल्छ। नर्मल है।
के अरे भाउजू, जस्तो अस्ति दाइले चाहिँ के गर्नुभएको थियो नि, देख्न त कलेजमा उहाँ राम्रै सिनियर नि, Senior होइन?
मेरो सिनियर हो क्या उहाँ चाहिँ, मभन्दा like 6-7 years batch senior.
अब त्यो कलेज चाहिँ एउटै भयो, तर त्यही के प्रोग्राम फङ्सन केमा चाहिँ हाम्रो भेट
होइन, यस्तो थियो उहाँको चाहिँ कस्तो थियो भने भर्खर इन्टरकनमा काम गर्छिन्थ्यो, अनि त्यता छोडेर नेपाल आइसकेको थियो कि। उहाँले चाहिँ I think better ठाउँमा लाइक जुमेरा होटलमा चाहिँ उहाँले त्यो टाइममा डेमी सेफको पोजिसन कि सिडिपीको पोजिसन पाइसकेको रहेछ। अनि त्यही भएर इन्टरकन छोडेर जुमेरा जानको लागि चाहिँ नेपाल आइसकेको थियो। अनि हाम्रो कलेजमा चाहिँ अब हाम्रो सेफ होइसिन्छ कि, रेस्पेक्टेड सेफ भनौँ होइन, हाम्रो सेफ राम। अनि उहाँलाई चाहिँ एकदम भेट्न आइसकेको थियो उहाँ। अनि त्यो टाइममा चाहिँ कलेजमा आइस्यो, अनि जस हाम्रो भेट भयो, जस्ट हाई हेलो, आउनुहुन्छ उहाँ, हुनुहुन्छ उहाँ, हुनुहुन्छ हुनुहुन्न, हाम्रो आफ्नो पर्सनल त होइन, जस्ट टिचरको हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्न, अनि गयो होइन।
इन्ट्रोडक्सन जस्तो टाइपको उहाँ यो हो।
यस्तो हेरेको लम्बु न लम्बु होइन, त्यो टाइममा त फेरि पातलो भइसक्यो, पातलो फिट फिट भइसक्यो, ह्यान्डसम
पातलो हुनुहुन्थ्यो होला। फिट, ए पातलो पातलो होइन, फिट हो नि।
फिट। अनि लम्बु के, अब म त उहाँ हेरिकन अलिकति सानै छु नि त, अनि त्यस्तो लम्बु केटा, त्यस्तो केही सोचेको थिएन क्या मैले,
उहाँलाई हेरेर सानी छु होइन, डल्ली छु हो, डल्ली।
भन्न पाएँ।
यो कस्तो रहेछ भने यो माया है, हेर्नु समित सर, यो तपाईँलाई भन्दै हुनुहुन्छ।
अन्त
अब पातले भन्दाखेरि अलिकति होइन गिजाको अथवा अलिकति शब्द अर्को सुन्यो नि त होइन, फिट भनेपछि भयो।
त्यही भएर फिट फिट
तर हुनुलाई फेरि पातले हो त्यो, फिट होइन पातले हो त्यति बेलाको चाहिँ।
त्यति बेला गर्नु न। अनि होइस नि त, त्यस्तो यस्तो हेऱ्यो हिँड्यो होइन। अनि उहाँले अब टिचरलाई भेट गर्छ गर्छेन थाहा भएन, तर बेलुका जाँदाखेरि चाहिँ यस्तो हेर्छु फ्रेन्ड रिक्वेस्ट आइरहेछ। अनि कहाँ देखाए जस्तो हुन्छ नि त। अनि यसो म्युचुअल फ्रेन्डहरू, ए आजै कलेजमा देखायो के अरे, अँ ठिक छ, एक्सेप्ट गरौँ नगरौँ, ए छोडिदिएँ कि छोडिदिएँ।
ए छोडिदिनु भयो।
अनि भोलिपल्ट हेऱ्यो, अनि यसो गरिदिउँ गरिदिउँ जस्तो लाग्यो, अनि गरिदिएँ कि। अनि फेरि गर्न पाएको छैन, म्यासेज आएको हो कि हाई के छ गरेर के।
सिट
अनि हिजो भर्खर भेटे हो, भेट्न चाहिँ देखिरह्यो, अनि के भन्ने होला त, अनि यसो हेरेँ पुरै प्रोफाइल गरेँ, भ्यू गरेँ होइन। अनि इन्टरकनमा सेफ सेफ यताउति सबै पढेँ नि त प्रोफाइल, अनि सेफ नै भएछ रहेछ। म पनि त्यही फिल्ड पढिरहेको थिएँ म त होइन, पढिरहेको थिएँ। अनि ठिक छ, फ्युचरमा काम आउन सक्छ होइन, मैले चाहिँ त्यसरी फ्युचरमा काम आउन सक्छ।
बोलिदिउँ।
अब मलाई फेरि किचन लाइन एकदम मनपर्ने, अनि किचन लाइनमै अब सेफ नै बन्यो भने पनि यही इन्टरकनमै गएँ। अरू अब मलाई थाहा थिएन नि त्यो टाइममा इन्टरकन छोडेर आएको भनेर, इन्टरकनमै गयो भने पनि मलाई हेल्प हुन्छ, बोलौँ न त भनेर हाई हेलो भयो होइन। अनि त्यस पछाडि बिस्तारै च्याटिङ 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 भएर अनि बिस्तारै फोन नम्बरसम्म पुगिसक्यो उहाँ होइन।
ए अँ।
अनि फरवर्ड मान्छे होइन।
अँ, उहाँ त
अनि फोन नम्बर एक्सचेन्ज भयो होइन। अनि म चाहिँ के भन्ने, दाइ भनौँ, म चाहिँ सिरियसली नै दाइ भन्छु भनेर सोचेको थिएँ, तर दाइ त्यो शब्दै लेख्दै लेखिनँ क्या, मैले चाहिँ सेफ नै लेख्थेँ कि उहाँलाई। अब अँ, दाइ नै लेख्ने आएन क्या, सेफ नै।
आएन, लेख्नै आएन। त्यो हातै हातै यता डीतिर अठाउँदा सीतिर चाहिँ गयो।
अनि त्यसरी होइन, होइन पहिला दाइ लेखिसकेको थिएँ होइन, दाइ भन्दा कस्तो अनप्रोफेसनल सुनेला, सेफ नै भन्छु, सेफ भनेर यो मान्छेलाई फुर्क पार्नु पऱ्यो कि त्यस्तो कि।
अँ।
अनि सेफ अँ, अनि यो चाहिँ सेफ, अनि यो चाहिँ सेफ, यो के हो यो के हो भन्ने हुन्छ नि, त्यसरी कन्भर्सेसन चाहिँ हाम्रो त्यही यो के हो यो के हो भनेर सोधेरै हुन्थ्यो कि त्यो एक्जामको टाइमहरू के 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 पढ्दाखेरि, अरू क्लासमा केही पढ्यो आज नयाँ केही सुन्यो भने यत्तिकै अब आफूलाई थाहा भए पनि च्याटिङ गर्नलाई बहाना। अनि त्यसरी नम्बर एक्सचेन्ज भयो हाम्रो वाट्सएपको।
ए त्यो बेला पनि है?
मलाई त्यो बेला होइन क्या, अस्ति दाइ के अरे अस्ति सरले चाहिँ मलाई पुरा एन्सेन्टको बनाइदिइसकेको थियो होइन।
अँ भने मनी चिज भएको नि त्यो बेला पुरै होइन, दुबईमा पनि स्क्याप त्यो बेला
अँ होइन, खासमा चाहिँ यस्तो छ, दुबईमा चाहिँ कस्तो छ भने त्यो चल्दैन क्या, सोसियल मिडियाहरू त्यता चल्दैन नि त केही पनि।
त्यो त अस्तिबाट हो नि बन्द गरे होइन र?
होइन, धेरै अगाडि त झनै गाह्रो थियो, लाइक मेसेन्जर पनि बल्ल बल्ल चल्थ्यो कि, अनि स्काइप चाहिँ अलिक प्रपरली चल्थ्यो, अनि त्यो बाहेक अरू सोसियल मिडियाहरू चाहिँ केही पनि नचल्ने कि, किनभने अब त्यहाँको रुल्स छ नि त, न्युजहरू लिक गर्न नमिल्ने के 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 छ।
थिएन।
अब त्यो अहिले पनि भिपिएन चलाएर मात्र चल्छ क्या त्यहाँ, त्यस्तो छ।
राइट।
अनि अब त्यो टाइममा त भिपिएन भनेर मलाई पनि थाहा थिएन। अब मलाई अस्ति चाहिँ पुरा म आफै ठिस परिरहेको थिएँ कि, त्यो हेर्छु त हे म त पुरा एन्सेन्ट जमानाको जस्तो चल्दैन,
यस्तो भएको थियो। ए, गफाडी।
खासमा चल्न चाहिँ चल्दैन, स्टिल पनि चल्दैन, भिपिएन युज गरेर चलाउनुहुन्छ।
तर त्यो बेला होइन थिएन नि, अनि यस्तो यस्तो अँ।
त्यो बेला हुन्छ होइन, म कुन बेलाको हो र भइरहेको कि, पछि हेरेपछि मलाई कुन जमानाको बनाएको भइरहेको कि, अनि त्यस्तै थियो।
रमाइलो भएको थियो।
तर त्यो टाइममा त म नेपालमै थिएँ, उहाँसँग त्यो च्याटिङ हुँदाखेरि त फर्स्टवाला त।
फर्स्टवाला।
अनि
अनि फर्स्ट फोन कल भयो।
उहाँले गर्छ के अरे वाट्सएप छ भने वाट्सएप देऊ न, मेसेन्जर जा हुन्छ के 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 भन्छ, अब केही होला कसैलाई पासवर्ड सेयर गर्छ थियो होला होइन।
मेरी बुप्पु मायालु टाइपको के।
होइन, अनि त्यही भएर वाट्सएप इजी भयो नि त। अनि हुन्छ भने वाट्सएपमा भयो। अनि एक दिन चाहिँ साँच्चीकै पानी परिरहेको थियो कि, दामी खतरा पानी परिरहेको थियो। अनि उहाँ चाहिँ पोखरामा होइसिन्थ्यो।
लेक साइडमा चाहिँ।
अनि त्यो चाहिँ हाम्रो फर्स्ट फोन कल हो कि।
हो हो।
अनि पानी परिरहेको थियो, अनि ठ्याक्क फोन आयो, अनि उठाउँ नउठाउँ, म चाहिँ फेरि मेरो मम चाहिँ अलिक स्ट्रिक्ट भइसक्थ्यो कि, अनि हतपत फोनहरू म उठाउँदिनँ थिएँ। अनि यसो विचार गरेँ आज चाहिँ उठाइदिनु पऱ्यो के रहेछ भनेर यसो गरेँ। तर उहाँले भन्छ नि कि मेरो भोइसमा उहाँ चाहिँ फिदा भएको, तर म चाहिँ एक्चुअलमा उहाँको भोइसमा म चाहिँ फिदा भएको कि खासमा चाहिँ।
फिदा। ए अँ।
उहाँको एकदम त्यो भोइस छैन सफ्ट अनि कस्तो रेस्पेक्टफुल के, कति रेस्पेक्ट गरेर बोल्छिन्छ नि त।
हो हो। हो हो।
अनि हेलो होइन, जस्ट हाई हेलो हुन्छ नि।
तपाईँ भन्नुभएको थियो सुरुमै?
अनि म त अब थाहा चाहिँ छ म यस्तै हो बोल्ने होइन। अनि हाई हेलो भयो होइन। अनि उहाँलाई पनि उता पानी परिरहेको भोइसले म्याजिक हानेछ।
त्यो त भएन भाउजू, हुन्छ नि फुल फुलाउँदै गरेको टाइपको होइन, कता कति।
होइन, मलाई चाहिँ एकछिन होइन, त्यो मेरो त एजै त्यस्तै थियो नि त। मलाई चाहिँ कस्तो लाग्थ्यो, ओ my God कस्तो राम्रो भोइस, बाफ्रे। अब कलेजमा देखेको लम्बु होइन, अब त्यो अनुहार चाहिँ ब्लर ब्लर भइसकेको थियो। अब फेसबुकमा हेरेको ठिकै होइन, अब फेसबुकमा ठिकै, अब म त लास्ट नक्कली थिएँ होइन त्यो टाइममा।
फोटो मात्र।
अनि यसो हेर्छु फोटो त ठिकै छ, तर हाइट चाहिँ ठिक छ, हाइट चाहिँ फेरि डेन्जर लम्बु। अनि फेरि मलाई चाहिँ लम्बु एकदम मनपर्ने हो कि। अनि ठ्याक्क गर्दाखेरि कुरा गर्दाखेरि चाहिँ अनि बा कस्तो सफ्ट भोइस होइन, अनि खतरा पानी परिरहेछ पुरा के फेरि टेल जस्तो के। अनि उहाँले चाहिँ कुरा भयो एकछिन, लामै कुरा भयो, जस आधा घन्टा जस्तो कुरा भयो। अनि बेलुका मेसेज गरिसक्यो कि, एकदम लेट मेसेज गर्छ कि हामी भोलि भेटौँ न भनेर कि।
फोनमै।
पोखरामा छु भनेको छ, फेरि भोलि भेटौँ छ है।
भोलि गरिदिउँ। अँ।
अनि खै अब लेट चाहिँ अब मेरो कलेज यति बेला छुट्टी हुन्छ, अनि भेटौँ न नि त भने। भयो, मान्छे त भोलि आइदिइरहेको कि पोखराबाट आएको अरे कि फ्लाइट बुक गरेर।
अँ। हो, त्यो सुन्दा त म पनि वा यार, त्यो हुन्छ नि हाम्रो काजललाई भेट्न पुरा शाहरुख खान आए जस्तो फिल भएको थियो भन्दाखेरि त।
अनि कहाँ त्यही त, त्यस्तो भन्दा अब मलाई त्यो टाइममा चाहिँ कस्तो भने यस्तो केटीहरूलाई फुर्काउँछ नि पट्याउनलाई, त्यस्तै फिल आएको थियो कि मान्छे लास्ट गफाडी रहेछ यार जस्तो कि।
हो हो।
अनि ठिकै छ भयो। अनि ठ्याक्क अनि त्यो दिन चाहिँ हाम्रो भेट भएन कि, अब केही परेर समथिङ भएको केही भयो, डिले भयो।
ए त्यो बेकार भयो।
आउनु चाहिँ आइसकेको थियो तर समथिङ केही भएर भेट भएन।
अँ, भन्नुभएको थियो पनि। अँ।
अनि हाम्रो चाहिँ कस्तो थियो भने मेरो ठ्याक्क त्यसको बर्थडे आउँदै थियो क्या मेरो आफ्नो।
अँ।
अनि बर्थडे आउँदैछ, त्यो बर्थडेमै भेटौँ न त भन्यो भने ओके भन्छ। अनि आइसक्यो कि पुरा ह्यान्डसम भएर होइन। अनि भेटेँ। अनि त्यस पछाडि फर्स्ट भेट भयो।
फर्स्ट भेट भयो। कहाँ कहाँ भयो भाउजू यो चाहिँ?
यो चाहिँ हाम्रो फ्युजन क्याफे छ क्या, त्यो चाहिँ हामीले पुरा इन्टायर हाम्रो डेटिङ त्यहीँ बिताएरै सकायौँ हामीले।
फ्युजन।
फ्युजन क्याफे छ हाम्रो यो पाटनमा छ होइन।
जति पनि नेपालमा उहाँको बसाइ भयो, पछि त उहाँ फेरि ब्याक फर्किनु भयो नि त।
फर्किस्यो।
अनि फेरि पछि उहाँ आउनुभयो, तपाईँ जानुभयो होइन?
त्यस्तो हाम्रो त इन आउट इन आउट भइरहेको थियो कि हामी चाहिँ, हाम्रो इन्टायर यो हाम्रो बिहासम्म नै हामी इन आउट इन आउट के त्यस्तै चलिरहेको थियो।
इन्टर्नसिपको लागि तपाईँले फेरि अँ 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 हो हो हो
अनि त्यही फर्स्ट भेट भयो। फर्स्ट भेटमा हाम्रो खास केही पनि भएन भयो। अनि सेकेन्ड भेटमा चाहिँ उहाँलाई गिफ्ट बोकेर आइसकेको थियो कि तिमीलाई मैले बर्थडेमा केही पनि दिन पाएन, अनि गिफ्ट छ भनेर आइसकेको थियो।
ए
अनि ओके भने त्यति बेलासम्म मैले चाहिँ केही सोचेको थिइनँ, जस राम्रो चाहिँ लाग्थ्यो उहाँ मलाई, बोल्ने स्टाइल मन पर्थ्यो अनि नलेज एकदम धेरै भएको कि जे सोधे पनि ठ्याक्क मुखमै एन्सर के, अनि हल्का हेल्पफुल पनि रेस्पेक्टफुल पनि भइहाल्छ होइन। अनि जस एज अ फ्रेन्ड जोनको लागि चाहिँ एकदम पर्फेक्ट पर्सन होइसिन्थ्यो। त्योभन्दा दायाँ बायाँ चाहिँ केही सोचेको थिइनँ। अनि त्यो गिफ्ट दिँदा त के गर्छ भने ठ्याक्क होइन पुरा कि यस्तो प्रपोज छ फेरि कडा होइन, गिफ्ट दिस्यो। अनि अलिकति लगनखेलको चोक हुन्छ नि मेन चोकमा, त्यहाँ फोहोर यति धेरै डङ्गुर थियो कि त्यहाँ अगाडि ल्याएर त I love you so much पो भन्छिन्छ यार, will you marry me भन्छिन्छ क्या, पुरा फोहोरको डङ्गुर अगाडि के त्यस्तो उ भएको कि म त। अनि एन्सर के दिने के दिने भयो नि त, यता हातमा गिफ्ट दिएछ, यता फोहोरको डङ्गुर अगाडि ल्याएर हुन्छ नि I love you भनिदिएको छ है। अनि कस्तो के त्यस्तै मनमा चाहिँ छ्या जस्तो फिल भइरहेको थियो कि।
के गर्नुभयो यस्तो
अनि प्रपोजै गर्नु भएछ भने चाहिँ क्याफेमा गरे भए हुन्थ्यो नि त होइन, रोमान्टिक।
अथवा अलि होइन नगरकोटतिर लानु पर्थ्यो अलि
अनि म चाहिँ फेरि हल्का डेटिङ जान्न थिएँ कि, किनभने त्यो टाइममा त हामी मम त एकदम स्ट्रिक्ट हो मेरो होइन।
स्ट्रिक्ट भएर।
अनि प्लस उहाँ चाहिँ कस्तो भने फ्रेन्ड जोनमा भएपछि नि त नगरकोट जाऊँ भने त अर्कै सेन्स लिइहाल्थ्यो नि फेरि हामी, अनि मिलेन नि त।
ए अँ अँ त्यो पनि हो है। फेरि हामी त अब मलाई फेरि नगरकोट भनेपछि फेरि यति मनपर्ने, काठमाडौँ जाँदा कहाँ जाने भन्दा आउटिङ नगरकोट टाइपको हुन्थ्यो होइन।
हाम्रो चाहिँ नगरकोट जाऊँ भन्यो भने चाहिँ अब हामी यतै यतै भयो नि त, नगरकोट जानु चाहिँ डेटिङको लागि सिधै भनेकोवाला हो क्या हाम्रो लागि चाहिँ फेरि।
अँ ए नगरकोट, ए काठमाडौँ गएर केटीहरूलाई चाहिँ नगरकोट जाऊँ भन्नु भएन।
अँ अँ नगरकोट जाऊँ भन्यो भने त ल्या के हो डेटिङ जाऊँ भन्यो भनेर।
सिट ए बोका रहेछ साला भनेर उस्दैन होइन, चप्पल चप्पल।
अँ सिधै हो, सिधै।
ओ म हामीलाई त कस्तो फिल हुन्थ्यो भाउजू, पोखरामा हामी होइन, तपाईँ जानुभएको छैन होइन पोखरा?
एकदम हाम्रो त सधैँ हाम्रो भ्याकेसन त्यही नै हो
पोखरा होइन, सराङकोट,
त्यता। अनि अहिले क्याट के अरे ओपन हाउस छ नि
महेन्द्र पुल कि तल लेक साइड,
यता कुन लेक साइड होइन, अर्को अर्को साइडमा
Mahendra Pul open house,
open house छ एउटा, क्लब हो, पुरा लाइभ म्युजिकहरू हुन्छ, खतरा छ हजुरहरूको।
गजल गजल ओपन हाउस चाहिँ गजलले चिन्यो ए टाइपको, लेक साइड पुरा डाइनिङ डुडुङ भइहाल्यो त्यस्तो टाइपको।
अँ अँ हो,
तपाईँले भनेको चाहिँ उसमा होला ओपन हाउस भनेपछि पुरानो त त्यही त हो नि सुदीप होइन, चिल्लोढुङ्गा महेन्द्र पुल। त्यो भयो। जस्तो हामीलाई चाहिँ कस्तो अब डेटिङ जाने भनेपछि अलिक एकान्त एकान्त होइन, अब हामी त फेरि त्यो सेन्सले भनेको हुन्नौँ नि त होइन, हाम्रो केटाहरूले पनि अब त जस्तो तपाईँले भन्दा पो ए काठमाडौँमा नगरकोट भनेपछि त त्यस्तै हो टाइपको होइन।
अँ हुन फेरि अँ सिधै।
अस्ति चिलपिलमा यस्तो कुरा भएको थियो कि अस्ति, ए केटाहरू के नगरकोट भन्ने त्योहरूले कि होइन। अनि मैले अहिले के सेन्सले भने चाहिँ जस अलिकति एकान्त ठाउँ प्रपोजै गर्ने भएपछि त होइन, अलिकति हुन्छ नि इन्भाइरोमेन्ट ग्रिन भएको, फुलहरू फुलेको टाइपको होइन, त्यस्तो ठाउँमा लगेर।
अँ अँ राम्रो अँ। फेरि हाम्रो त्यसको लागि चाहिँ हाम्रो गोदावरी नै छ नि त।
ए अँ गोदावरी त खतरा हो नि,
फेरि म गोदावरी हो नि त मेरो घर, अनि जानै मिलेन।
मिलेन नि त फेरि त्यहाँ त्यहाँ वरिपरिको ठुल्दै सान्दाइले देख्यो भने त आएर फेरि भाटै भाटा
जानु अगाडि नै पहिला जाने वेमै होइन गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ होइन। फेरि अनि बल्ल तल्ल गरेर आयो, कसैले देखेर चाहिँ बाटोमा कुरेर बस्ने कि भन्ने कुरो,
फेरि घरको छोरी म एक्लो छोरी हो नि त, अनि फेरि सकेन त, गाह्रो छ नि।
ए अँ गाह्रो। ठिक छ, जे जस्तो भए पनि रमाइलो भएको थियो अस्ति सरले भन्दा पनि अब त्यो मोमेन्टहरू होइन। अनि त्यो तपाईँ उता इन्टर्नसिप गर्न जाँदा दुबईबाट तपाईँले फर्स्ट स्यालेरी होइन टक्क, अब त्यो बेला त प्रपोज भएर पनि
हजुर। त्यो त धेरै पछिको कुरा हो कि।
पछिको कुरा होइन त्यो त, प्रपोज भयो।
अँ
अनि तपाईँ यसा चाहिँ त्यो डङ्गुरमा भयो कुरा
अँ दङ्गुरमा त रिजेक्ट हान्यो नि, तर रिजेक्ट पनि राम्रो वेमा हान्दै थियो कि।
कस्तो ठाउँमा ल्याएर गर्नुभएको, तर कसले कसले गर्नु?
होइन त्यसरी होइन, मनमा चाहिँ कस्तो सेन्स नभएको केटा रहेछ यार, यस्तो हुन्छ नि, अक्कल अक्कल छैन वाला जस्तो कि। अनि अब मुखमै रिजेक्ट हान्न त अलिक गाह्रो हुन्छ नि त, नराम्रो नि फिल हुन्छ। अनि मैले चाहिँ के गरेँ भने मेरो ड्याड फेरि आउट अफ कन्ट्री भइसिन्थ्यो, अनि हेर्छु म चाहिँ बाबाले जे भनिसकेको त्यो नै मान्छु, अनि मेरो चाहिँ ड्याडले एक्सेप्ट गर्छ भने चाहिँ हजुरको प्रपोज एक्सेप्ट गरेँ मैले, तर अब फेरि ड्याडीले हुँदैन ऊ भन्यो भने चाहिँ यो डेटिङ सेटिङ गएर टाइम वेस्ट गर्नु चाहिँ फेरि बेकारै हुन्छ। अनि त्यही भएर अब मेरो ड्याडीले के भन्छन् ड्याडीसँग कुरा गर्नुपर्छ भन्दै होइन। अब त्यो इन्डाइरेक्ट वेमा चाहिँ रिजेक्ट थियो कि होइन।
ओ रिजेक्ट खानुभएको रहेछ नि तपाईँ त। त्यसो भए अस्ति त कस्तो सजिलै भन्नुभएको थियो है, यस्तो डाँट्ने त्यसो भए गफ हान्ने नि एउटा।
त्यो त्यस्तो भयो नि। अनि गिफ्ट बोकेँ अनि त्यसपछि चल्दै होइन म।
ए अँ
त्यसपछि मैले कल पनि गरिनँ, केही पनि गरिनँ, उहाँले पनि कल सल केही गर्छेन। अनि मैले सोचेँ बुझेछ केटाले चाहिँ अब मैले चाहिँ उहाँलाई अब रिजेक्ट गरेँ भनेर चाहिँ अनि अब सक्यो जस्तो फिल भएको थियो। कहाँ सकिनु, कहाँ ड्याडलाई पुरा फ्रेन्ड रिक्वेस्ट पठाएर होइन, ड्याडसँग हेलो म समेश अनि यस्तो यस्तो म हजुरको छोरीलाई एकदम मन पराउँछु होइन, एकदम मन पराउँछु, एकदम माया गर्छु उसलाई, यस्तो यस्तो।
फेरि सुरु भयो। यो हो नि त बल्ल कुरा।
अनि हजुर फेरि ड्याडको त्यही बेलामा भ्याकेसन आउने टाइम थियो कि जस्ट 1 मन्थ जस्तो टाइम थियो। अनि त्यही टाइममा मैले चाहिँ त्यो केही सोच्दै नसोचिकन त्यस्तो भने उहाँले चाहिँ मेरो प्रोफाइलमा गएर ड्याडलाई अब सजिलो भयो नि त म्युचुअल फ्रेन्ड भएपछि निकालेर पुरा यति लामो लामो प्याराग्राफ पठाइसकेछ क्या मेसेजहरू। अनि ड्याडले फेरि मलाई केही भन्छेन, चाहिँ नर्मल हामी एक महिना कुरै गरेनौँ, नर्मल म आफ्नो कलेज जाने आउने भइरहेको थियो। अनि ड्याड आइसक्यो, ड्याड आए पछाडि उहाँहरूको भेट भएछ, अँ गइसकेछ भेट्न, उहाँहरू चाहिँ सेक्रेट च्याटिङ, ए मलाई केही भन्छ छैन ड्याडले पनि, अँ खै दुवैजना केही भन्छ होइन।
ए अँ यता दाइले पनि भन्नुभएको छैन, ड्याडीले पनि भन्नुभएको छैन।
अनि भेट्सेछ, अनि भेटेर अब कसरी हो फकाइस्यो, कसरी इम्प्रेस पार्छ, के गर्छ थाहा भएन। अनि बेलुका घर आइसक्यो होइन ड्याडी, अनि छोरो समेश बुढाथोकी भनेको भन्नु कस्तो के रातो भयो, ला कसले कुरा लायो हुन्छ नि त, कसले कुरा लायो हो my God भयो।
ल अँ के भयो त्यति बेला म इमेजिन गर्न सक्छु त्यो बेलाको
अनि फेरि ड्याड चाहिँ मेरो एकदम कुल, एकदम चिल के, अब ड्याडलाई चाहिँ म हरेक कुरा सेयर गर्न सक्ने।
त्यो सबै करामात मैले तपाईँहरूलाई भनेकै छैन होइन।
अँ
बुवाले पनि सायद यो भिडियो हेर्नुहुन्छ होला अहिले होइन, अभियसली।
अँ हेर्छिन्छ, कमेन्ट पनि गर्छिन्छ।
बुवा नमस्ते तपाईँलाई। यो कुल हुनुको रिजन भनेको हामी त्यो हाम्रो गोत्रदेखि नै हो कि त्यो बुवा, हाम्रो गोत्रदेखिको त्यो मनिष सुवेदी कि बाई the way भिनाजु होइन, ए बुवा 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 भन्छन् कि फेरि भिनाजु भन्नु भएछ मैले।
अँ ए हामी त फेरि सेम गोत्र। बुवा
म त ऊ नै कि उसलाई नै सम्झिरहेछु कि खास हाम्रो
निसु, अँ ओके, निसुको अङ्कललाई, अङ्कललाई हजुरको आन्टी भयो।
निसुको अब कसरी भन्ने हो, निसुको आन्टी होइन, आन्टीको बुवा चाहिँ मेरो भिनाजु होइन, मेरो पुसाजु भनौँ न, पुसाजु त भन्नु मिल्दैन, मैले बुवा नै भन्छु उहाँलाई भाइ है, तर भिनाजु भन्ने त्यो वर्डले आयो।
अनि ए ओके अँ
बुवालाई खास मैले भन्न खोजेको चाहिँ यता हाम्रो काठमाडौँ बुवालाई चाहिँ। अनि बुवाले अनि त्यसपछि
अनि सोध्छु होइन, अनि को हो भनेर, अनि म त पुरा रातो भयो नि त, के गर्ने गर्ने अब कसले, अब त्यो दिमागमा कति सोच नि त, अब किन सोधिस्यो भनेर। अब पुरा म चाहिँ एकदम फेरि एकदम ज्ञानी चाइल्डमा गनिन्छु कि घरमा चाहिँ एकदम ज्ञानी। अनि सडनली अब केही अरू केही होइन, त्यो केटाको नाम लिएर आएपछि त अब टेन्सन,
त्यहीँ माथि यता छ प्रपोज सर्पोज गरिरहेछ फेरि।
फेरि नबोला एक महिना भइसक्यो, कसरी नाम आयो जस्तो हुन्छ नि त। अनि अँ किन र भने मैले चाहिँ होइन, अनि अँ तिमीलाई साह्रै मन पराइसिँदो रहेछ नि त उहाँले भन्छ होइन। अनि
ए तपाईँ नै भनेर रेस्पेक्ट गर्नुभयो।
ड्याड त यस्तै हो, हामी यसरी नै बोल्छौँ।
अँ अँ हो हो
अनि ए अँ के भन्छ र हजुरलाई भयो कि होइन, के भन्छु कि भनेर। अनि अँ उसँग मेरो कुरा भएको थियो उहाँसँग। अनि त्यसपछि यो हाम्रो भेट पनि भयो, तिमीहरूको के अरे डेट जाने ठाउँ, डेट त होइन, अब तिमीहरू मिटिङ गर्ने ठाउँ फ्युजन क्याफेमा गएर हाम्रो भेट भयो।
अँ भेट्ने ठाउँ टाइपको।
अनि मलाई एकदम मन पऱ्यो उहाँ चाहिँ
सी तपाईँले त्यहाँसम्म भनिदिनु भएको जस्तो I mean अब भनौँ न, अब त्यति बेला कसरी भन्नुभयो होला कि, जस्तो हामी पहिला हामी यहीँ भेट्थ्यौँ होइन, तपाईँको छोरी र म यहीँ भेट्थ्यौँ, तपाईँले नि यहीँ भेट्नु बोलाएको।
सबै। अँ तर होइन, फेरि मेरो ड्याडलाई भेट्छ भने हजुरले नि त्यो हुन्छ नि, त्यो पेटमा कुरा राख्नै सक्दैन क्या मान्छेहरूले, त्यो निस्किहाल्छ कि। अनि अब सबै भनिदिन्छु होइन। अनि त्यसो अँ अनि म त ट्र्यापमा परे जस्तो के, अब सबै पो भनिदिइसकेको रहेछ, मैले त रिजेक्ट गरेको थिएँ खासमा होइन। अनि भयो होइन। अनि त्यसपछि एकदम राम्रो लाग्यो उहाँको, लाइक तिमीले चाहिँ अब उहाँसँग बिहा गर्यो भने पनि केही तिमीलाई दुःख हुँदैन, तिमीलाई चाहिँ अब तिमीले भन्छ तिमीले योलाई मन पराउँछु भनेर ल्याएको भए पनि मैले जसलाई पनि एक्सेप्ट गरिदिन्थेँ, तर अब मैले पर्सनली उहाँलाई भेटेको भएर चाहिँ उहाँले चाहिँ तिमीलाई जस्तो सुकै ठाउँमा लाइक घरै भएन भने पनि रुखमुनि लगेर भए पनि एकदम ह्याप्पिली राखिन्छ भनेर चाहिँ ड्याडको वर्ड क्या। अनि ओ त्यो चाहिँ कस्तो हुन्छ नि अब के साह्रो इम्प्रेस पार्छ रहेछ जस्तो फिल भयो।
सकेन नि। त्यसपछिको अघिको के अरे फोहोरको डङ्गुर त गायब भइहाल्यो नि त्यसपछि त होइन।
अँ अनि के गर्ने गर्ने भयो होइन। अनि त्यसपछि च्याट फेरि स्टार्ट भयो नि त। अनि ड्याडीलाई भेटिसक्यो यस्तो यस्तो यताउति भनेर, अनि अँ भन्छ। अनि अब ड्याडीले चाहिँ एक टाइपले पर्मिसन दिए जस्तो भयो नि त, डेट गर भनेर। अनि त्यसपछि डेट सेट गर्ने घुम्ने भइरहेको थियो। अनि फेरि भिलेन मेरो मामु अनि मामले नै हेर्सिन्छ होइन, डेन्जर हो, भिलेन हो हाम्रो प्रायः।
हो भिलेन। मम्मी त प्रायः ठाउँमा एकजना हिरो हुँदा अर्को भिलेन चाहिँ हुनै पर्यो।
अब हुनु पनि पर्छ खासमा चाहिँ। अब ड्याड त अब पहिल्यैदेखि नै सफ्ट हो, एकदम सफ्ट। हामीले जे गरे पनि आजसम्म हामी कुल होइन।
कुल कुल भनौँ न अझै।
प्लस आजसम्म हामीले एक थप्पड पनि खाएको छैन क्या ड्याडीको चाहिँ। मम्मीको त के के खायो खायो होइन, ड्याडीको चाहिँ नथिङ के। त्यो कुट्नै नआउने कि, कुट्नै नआउने, गाली पनि गर्न नआउने, त्यो बच्चाहरूको लागि एकदम सफ्ट हो कि। अनि मम चाहिँ अब एज पनि थिएन खासमा मेरो चाहिँ ममको। अहिले म यो ठाउँमा एज अ मम बसेर विचार गर्दाखेरि चाहिँ त्यो टाइममा मम पनि राइट हो होइन।
हो, अभियसली नि।
अनि त्यही त, अनि अब आफ्नो बच्चाहरूको लागि त जसले पनि जुन प्यारेन्ट्सले नै राम्रै सोध्छ नि त। अनि ममले पनि त्यो टाइममा चाहिँ केटासँग डुल्ने रे घुम्ने रे होइन, अनि यस्तो छोरीलाई यस्तो छोडिदिएको हुँदैन, को केटा कहाँ कहाँ घर केही थाहा छैन, इभन मलाई पनि थाहा छैन कहाँ घर भनेर कि। अनि त्यो त्यति धेरै डिपली घरैसम्म चाहिँ पुगेको थिएन, जस कहाँ हो भने यहाँ भने मात्रै हुन्छ नि त। त्यो यहीँनिर अनि के गर्छ बाबा मम्मीले, के गर्छ तिमीले के गर्छौ, के पढेको, त्यो काहीँ त्यति डिपली गएकै थिएन क्या हामी। जस्तो हाई हेलो भन्यो नि, खाने डुल्ने हिँड्ने डेट गऱ्यो अँ भने जस्तै के त्यस्तै। अनि मामले चाहिँ हुँदैन, को हो कहाँ हो कहाँ हो घर कहाँ के कस्तो यताउति सब डिपली गइसक्यो कि डेलीको टर्चर जस्तै कि ममलाई फेस गर्नु पऱ्यो नि टेन्सन भएर आउने कि हुँदैन त्यो डेट भन्ने हुँदैन, अहिले पढ्ने एज हो, पढ, जब गर, अनि होइन काम गर, जस आफ्नो खुट्टामा आफू अलिक क्यापेबल हौ।
धेरै निरीको थियो। अँ अँ
त्यो टाइममा चाहिँ कस्तो ल्याङ हाने जस्तो हुन्थ्यो होइन, यो टाइममा चाहिँ होइन यार ठिक बनाएर रहेछ जस्तो हुन्छ कि।
अँ
अनि ड्याडले चाहिँ जस ड्याड मम चाहिँ डिस्कस चलिरहेको थियो होइन, एकदम राम्रो छ, ठिक छ ठिक छ भनेर। अनि हामी यता हामी आफ्नै पारामा थियौँ। अनि ममले चाहिँ के गरिदिन्छ भने अब जस हामी धेरै लामो डेटमा गइराख्यो भने पछि छुट्यो भने अलिक नराम्रो हुन्छ। अनि फेरि फेरि म कलेजबाट यता बाहिर पनि जाँदै थिएँ, अनि एउटा फ्यामिली मिटिङ चाहिँ राखौँ होइन, दुइटै फ्यामिलीलाई भेटौँ, अनि त्यस पछाडि चाहिँ अनि जे होला डिसाइड गरौँला भन्छ होइन।
गाह्रो हुन्छ। अँ
अब त्यो फ्यामिली मिटिङ राख्ने हुन्छ हुन्छ भनेर आफ्नै तालमा हिँडिरहेको थियौँ। अनि यता उहाँले चाहिँ मेरो मामुले चाहिँ अब को को अब फेरि उहाँहरूको चाहिँ पुर्खौली घर चाहिँ यता ललितपुरको टिकाथली हो कि।
त्यो चाहिँ बुवाले भन्नुभयो त कि? ए मम्मीले? अँ अनि
अनि त्यो टिकाथली भन्ने सिमिलर नाम चाहिँ यस्तो एउटा एकदम अनकन्टार ठाउँमा पनि छ कि, जे होस् ललितपुरमै पर्छ।
ए
त्यो चाहिँ चापागाउँबाट नि माथि टिका भैरव भन्छ क्या अरे त्यो ठाउँलाई चाहिँ।
ए त्यता पो हो कि?
अँ त्यो ममले चाहिँ सोचेको त्यही नै क्या।
अँ अँ अँ
अनि म बाफ्रे त्यो डाँडातिर हो कि के हो के हो कहाँ भन्छ भने फेरि मलाई समिसले चाहिँ के गरिसकेको थियो भने उहाँको घर बानेश्वर भनेर चाहिँ भनिसकेको थिएन कि, पुर्खौली घर मात्र त्यतिमा मात्र सीमित राखिसकेको थियो कि।
अँ अँ
उहाँहरू चाहिँ अब धेरै अगाडि नै बानेश्वर सिफ्ट भइसकेको, यताउति त्यो दायाँ बायाँ लामो प्रोसेसमा गइसकेको थिएन कि।
ए त्यो यस्तो सोच्नुभयो होला कि के अरे गजनीमा छ नि, म हिरोनीको मन जित्छु, सिम्पल सचिन सचिन है, त्यति बेला आमिर खानको नाम चाहिँ सचिन।
अँ
म त्यो के अरे हिरोको नाम के हुन्छ त्यो खासमा सुजितालाई याद छ? आमिर खानको नाम के हुन्छ? है I'm Sanjay Singhania. Sanjay Singhania नभइकन म चाहिँ सचिनै भएर मन जित्छु, अनि जब मैले प्रपोज गर्दा एक्सेप्ट गरेँ भने बल्ल म सञ्जय सिङ्घानिया भनेर चिनाउँछु होइन, नत्र भने म साधारण व्यक्ति भएर निक्लिन्छु यसको लाइफबाट।
अँ अँ अँ
त्यो सोचेर त पक्कै होइन होला, त्यति फिल्मतिर पनि नजाउँ होइन।
त्यति होइन, उहाँ त फेरि रिटर्नै गएछैन नि उता, के अरे इन्टरकन फिर्तै गएछैन कि, त्यही बस्दैछ।
ए अँ हो
अब त्यो टाइममा चाहिँ मैले मेरै रिजनले हो कि जस्तो नि फिल गरेँ।
हो हो, अहिले मैले सोध्न खोजेको नि त्यही थियो ठ्याक्क।
अनि अँ त्यही गइसैन क्या, किन अब गइसैन। अनि अब छोडिदिएँ मैले पनि होइन, किन भनेर म पनि डिपली गएन, मलाई त यहाँ साथी मिलिरहेको थियो नि त घुम्नलाई।
हो नि हो नि, हो त घरबाट बुवाले नि पर्मिसन होइन।
अँ
वा
आफ्टर कलेज जहिले लिन आइसिन्थ्यो, पिकअप गर्न आइसिन्थ्यो।
बाइक थियो त्यो बेला सरको? कुन कुन बाइक थियो याद छ तपाईँलाई?
अनि थाहा छैन, स्कुटर कहिले स्कुटर बोकेर आइसिन्थ्यो, कहिले को साथीको चेन्ज गरिरहेको छ नि साथीहरूसँगकै।
भनेपछि त्यो साथीको आफ्नो आफ्नो चाहिँ थिएन कि साथीहरूको हो कि?
होइन, स्कुटर मात्र थियो के अरे कि, त्यही पनि बहिनीको।
त्यो समी सरको स्कुटर त ए भगवान्, मेरो स्कुटर चोरेर दाइ डेट गइरहेछ टाइपको है।
नानीले त कम्प्लेन गर्छिन्थ्यो, अहिलेसम्म नि गर्छिन्छ। दादा फर्स्ट बाइक लिँदाखेरि चाहिँ अब पहिला होइसिन्थ्यो होला, कोही केटी साथीहरू पनि हुनसक्छ, गर्लफ्रेन्ड हजुर what ever होइन। अनि जाँदाखेरि कलेजमा बहिनीलाई लिएर जानुपर्ने हो नि त, अर्कोलाई हालेर तिमी हिँड्दै आऊ है भनेर गइसिन्थ्यो अरे के।
ए ल बहिनीलाई छोडेर ए हो, त्यतिको चाहिँ हुनपर्छ छोरा मान्छे भएपछि होइन।
अनि त्यस्तो होइसिन्थ्यो, अँ यस्तो फटा होइसिन्थ्यो भन्थ्यो कि। टेन्सन छ, दुइटा दुइटा छोरा छ यार मेरो नि।
होइन त्यो चाहिँ खास एउटा जमाना हुन्छ कि भाउजू, त्यो हामीले पनि पारपक गरियो होइन।
त्यो टाइम भने नि अहिले त्यो फर्केर हेर्दाखेरि त्यो टाइम कस्तो रमाइलो लाग्छ कि।
एकदम रमाइलो हुन्छ नि त्यो, केही छैन कि टेन्सन भन्ने त 1% पनि छैन कि, जेरो,
जिरो नि होइन, न फ्युचरको टेन्सन छ, न हिजोको टेन्सन छ होइन, न लाइफमा के गर्नुपर्छ बन्नुपर्छ नि हुन्न।
नथिङ, अह केही छैन। त्यो चाहिँ ठ्याक्क प्रेजेन्टमा बाँचिरहेको के।
एकदम हरेक कुराहरू परिवारले पुऱ्याइरहनु भएको छ होइन, आफू चाहिँ जस्ट कलेज जाऊ, मर्निङ मर्निङ टक्क हुन्छ दिउँसो केटाहरूसँग होइन, कहिले चोकतिर हुँदै एकदम
आफ्नै त फेरि अब उहाँ त ड्रम पनि बजाइसिन्थ्यो होइन, अनि ग्याङ थियो उहाँको फेरि छुट्टै, अँ अलिक अलिक अर्कै टाइपको होइसिन्थ्यो।
है।
अनि त्यो अर्को टाइपको मान्छेलाई अहिले यो टाइममा देख्दाखेरि चाहिँ टोटल्ली टोटल्ली डिफ्रेन्ट हो क्या।
हो होइन,
त्यो टाइमको 1% पनि होइसिन्न भने चाहिँ कति चेन्ज भएछ होला त, अब आफै इमेजिन गर्छ न।
त्यो चाहिँ अब उमेर, परिस्थिति होइन, व्यवहार, धेरै कुराले चाहिँ छोरा मान्छेलाई चाहिँ एक टाइम आएपछि त्यो मोमेन्टमा धकालिदिन्छ कि अटोमेटिकली।
अँ इभन स्टिल पनि उहाँको फ्यामिली मेम्बर्सहरू के, अब ठुलो फ्यामिली छ उहाँको, अनि फ्यामिलीहरू एकदम ठुलो भइसक्छ, अनि उहाँहरूले पनि भन्ने क्या मलाई, माइ यो फेजमा समय अहिले जुन फेजमा भइसक्यो नि त्यो त पोसिबलै छैन, त्यस्तो कहिले सोचेकै थिएन अरे कि यहाँसम्म पनि समेस यहाँसम्म पनि पुग्न सकिन्छ भनेर कि।
होइन, होइन, त्यो सधैँ त्यस्तै त चल्दैन नि त लाइफ नि होइन।
अनि
तर एउटा म आफूले पनि फिल गरेको भाउजू, त्यो एउटा छोरा मान्छेमा हरेकमा त्यो एउटा ट्रिगर पोइन्ट आउँछ क्या होइन, त्यसले चाहिँ टोटल्ली युटर्नै होइन।
अँ हो, त्यो चाहिँ अँ पुरै कम्प्लिटली लिँदो रहेछ कि
यदि त्यो बेला चाहिँ आफ्नो सही गन्तव्य भनौँ न, एउटा राम्रो वे चिन्न सक्यो भने चाहिँ त्यो छोरा मान्छेले राम्रो प्रगति गर्छ होइन।
लाइफ। हो,
त्यो ठाउँ, त्यो बेला, त्यो परिस्थिति चिन्न सकेन भने चाहिँ धुर्मुर धुर्मुर हुँदै होइन, अब 40 कटिसक्यो भनौँ न एक हिसाबले, अहिले पनि भन्छ नि त केटाहरूले हाम्रो अब 40 भइसक्यो अझै छैन टाइपको, अझै कति कति गर्ने अझै पनि होइन।
केही छैन, अँ हो, केही स्टार्टै भएको छैन।
अब हुन त अब सबै कुरो रहर, सेटल होम होइन, फ्यामिली बनाऊँ, राम्रो भौँ, घर बनाऊँ, घडेरी जोडौँ, सबैको हुन्छ।
ओ
तर सोचेर मात्र त भएन नि भाउजू होइन, त्यसलाई कति मिहिनेत गर्नु भएको छ अहिले त त्यो मैले देखिरहेको छु नि त होइन।
त्यो त हो, डेन्जर नै। मैले त भने नि, मैले अन्त अब सबैले भनौँ न, अब सबैको त इक्जाम्पल दिन मिलेन होइन, अब घरमा भनौँ न मेरो ससुरा बुवा होइसिन्छ होइन, अनि मेरो आफ्नै ड्याडी होइसिन्छ, अनि उहाँहरूको नि अब थियो होला आफ्नो आफ्नो स्ट्रगल होइन, तर समिसलाई हेर्छु नि बाबाहरूको भन्दा नि एक्सट्रिम लेभलको क्या हार्डवर्क गर्ने कि, यस्तो गर्ने कि कमै कमै होइसिन्छ होला जस्तो फिल आउँछ क्या उहाँलाई हेरेर चाहिँ।
हो नि, हो नि, त्यो सही टाइममा सही। अब अहिले त अब धेरै अब त्यो सोच्नै परेन हामीले, अब त उहाँले गरेको हरेक कुराहरू चाहिँ राइटै हुन्छ जस्तो फिल गर्छु मैले चाहिँ होइन।
हजुर।
जस्तो उहाँले जस मलाई पनि मन परेको दुई चारवटा कुराहरू छन्, अब त्यो हामीले पछि होइन अफ क्यामेरा चाहिँ गर्दा बेटर होला। जस्तो अब गर्दै हुने फ्युचरका कुराहरू भए होइन, त्यो सँगसँगै अनि मेन त अब एउटा छोरा मान्छेले जस यत्तिको गर्न सक्ने भएपछि बुवाले पनि सायद त्यही देख्नु भएको हो होइन, तर त्यो बेलामा त यो हुनुहुन्थेन नि त होइन।
अँ अँ मैले अहिले समटाइम्स हुन्छ नि, त्यो चाहिँ
तर इन फ्युचर अब बुवा त हाम्रो एज पनि कटेर अब कति देश सेस के के खाएर होइन परिपक्व हुनुभएको थियो र अनि यसमा चाहिँ केही छ टाइपको बुवाले त्यो फिल गर्नुभयो नि त।
हो, अँ
बुवा अब हाम्रो फ्यामिली गार्जेन बुवा मम्मीको चाहिँ कस्तो हुन्छ भने अलिकति साइकोलोजी पनि पढ्न सक्ने क्यापेसिटी हुन्छ कि होइन।
क्यापेसिटी हुन्छ हो।
इभन कि अब अहिले तपाईँ हामीले पनि कोही मान्छेको इन्टेन्सन छ के चाहिँ छ, तपाईँ हामीले पनि थोरै भए पनि होइन यसले के चाहिँ भन्न खोज्दैछ टाइपको अलिअलि फिल आउँछ नि त, हामीले बुझिन्छ नि त होइन।
बुझ्छ कि हाम्रो सिक्स सेन्स ओपन भइहाल्छ क्या, त्यो मान्छे नबोलिकन उसलाई हेरेरै सबै कुरा बुझिन्छ नि।
हो हो एक्ज्याक्टली। अब झन् अब हामी अलिकति बढी म्याच्योर भइसकेपछि होइन ती कुराहरू अटोमेटिक आउँछ नि।
अँ
झन् बुवा भएपछि त त्यहीँ माथि छोरीको केसमा होइन, म त अब फर्स्ट टाइम सुन्दैछु कि अब छोरी अब नमानेर त नभनौँ होइन, जस्तो त्यो इन्भाइरोमेन्ट ठिक ठिक थिएन र तपाईँलाई
एकदम। त्यो त मैले कुरै गरेको थिइनँ क्या बाबा मामु कसैसँग नि, त्यो भने केही भने म आफ्नै लाइफमा चिल छु कि।
थाहै छैन नि। अँ अँ त्यही त, अब त्यहाँसम्मको भएपछि त एउटा अब होइन सर्ट त उहाँलाई बनिने भइहाल्यो। जस कुनै पनि छोरा मान्छेले चाहिँ मलाई पनि कस्तो हुन्छ भने भाउजू, जस्तो हामी +2 पढ्ने बेला कोही लेडिज साथीको घर जानु पऱ्यो भने केटाहरू हतपत डराउने क्या होइन, बर्थडेमा बोलाइहालेँ तर होइन यार उसको घर त नजाऊ बुवाली होइन कडा हुनुहुन्छ भन्ने अब हुन्छ नि त, तपाईँले कहिले कहिले सुनाउनुहुन्छ नि त।
हजुर। अँ
अब फर इक्जाम्पल हामी साथी भयौँ होइन,
अँ सुन्छु, धेरै साथीहरूको पनि सुन्छु नि।
बुवाले लाज कराउनुहुन्छ, बुवा एकछिन ढिलो हुँदा नि कराउनुहुन्छ होइन, कोही केटासँग देख्दाखेरि पनि गाली गर्नुहुन्छ भन्दाखेरि अनि मेरो एकजना साथी भनौँ न होइन, उसको बुवा चाहिँ त्यस्तो इन्डियन आर्मी, कहिले कहिले छुट्टीमा आउँदाखेरि ट्याक्क तिनीहरूको बर्थडे पऱ्यो, भाइ बहिनी जसको हुँदा नि बोलाउने हामी साथीभाइलाई, हामी गएपछि रमाइलो हुने टाइपले। अनि कोही पनि केटाहरू चाहिँ हत्तपत्त त्यहाँ जान नमान्ने होइन, तेरो बर्थडे बाहिर सेलिब्रेट गर्ने, बेलुका घर गएर जेसुकै गर टाइपको होइन।
ए
अनि म त गइदिएँ ढुक्क, भाइले दाइ दाइ भन्थ्यो, अति मन पराउँथ्यो होइन। अनि भाइलाई चक्लेट सक्लेट लिएर गएँ, अनि बुवा र मामा बस्नु भएको रहेछ होइन। अनि बुवा नमस्ते होइन टाइपले, साथी अब दिदी दिदी त्यसले मलाई भाइ पनि बनाए, भाइ होइन भाइ, मैले बबीको कुरा गर्दैछु, भाइ पछि त होइन राखी साखी बाँध्ने अनि भाइ हो साथी हो, पछि चाहिँ अब भाइ भए एउटा थियो दुइटा भयो टाइपले होइन। अनि मम्मीहरू बहिनीहरूले त अति नै माया गर्ने होइन, पहिलेबाट गइरहन्थेँ बुवा नहुँदा नि, तर बुवा आउनु भएको छ त्यो बेला गइनँ भने त बर्बाद हुन्छ, I mean के सोच्छन् टाइपको हुन्छ नि। म चाहिँ गएँ, निर्धक्क भएर गएँ, बुवा नमस्ते भने, मामासँग नि नमस्ते भने, गएँ भाइलाई मिठाई सिठाइदिएँ। अनि बुवा त हेरेको हेरेँ कि को आइरहेछ नमस्ते गरेछ, पुरै भित्र गइरहेछ होइन, उहाँहरू चाहिँ बाहिर आँगनमा हुनुहुन्छ, भित्र गइरहेछ टाइपको।
ए
अनि फेरि फर्केर आएँ, म भित्र बसिनँ, फर्केर आएँ, मोडा सोडा लिएर आएँ, फेरि त्यहीँ बस्थेँ ल।
अँ, के के रियाक्सन भयो त्यसपछि चाहिँ?
अन्त हेरेको हेरेन नि बाबुलाई त चिनिएन नि भन्नुभयो, ए भन्नुभएछ छैन मम्मीहरूले म आउँदैछु भनेर भन्नुभएको थिएन होइन भन्छ नि।
अँ,
त्यसपछि मम्मी पनि निक्लियो, त्यो बबी पनि डराइरहेछ नि त फेरि, बुवाले के पो भन्ने हो, यो त आइहाल्यो होइन, अब के पो भन्ने भन्दा होइन नि मम्मीले बबीको भाइ सँगै पढ्नुहुन्छ भाइ हो भनेपछि ल अब बुवाले पनि त्यहाँ सोच्नुभयो होला नि त, अनि कहाँ हो घर, के गर्छौ होइन, अनि जब सब गर्ने भइसकेको थिएँ प्लस टूमै जब।
पुरा रातो हुन्छन् केटीहरू त। अन्त नि। फेरि जब गर्नेहरूलाई हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ नि त फेरि।
अनि त्यहाँमाथि हाम्रो पनि मार्केटिङ भाउजू होइन, अलिकति बोल्ने सेन्स चाहिँ बढिसकेको थियो कि कस्टमरसँग यताउता फेस गर्दाखेरि। अनि बुवा नमस्ते अब भनियो, गफसप गरियो, कतिको छ छुट्टी होइन, मिलाएर सोध्नु पऱ्यो नि त्यो नि, कहिले फर्किनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले, बुवा मलाई यो जम्मू कश्मीर भन्ने अलिक डर, इन्डियन आर्मीमा त त्यहाँनिर अलिक खतरा हुन्छ भन्छन् होइन, के हो भनेदेखि त्यही कुरामा बोलाइदिएँ। अनि ल एकछिन म माथि हुन्छु नि, तपाईँहरू गफ गर्नु, म माथि बबीसँग हुन्छु भनेर, ए ल ल हुन्छ बाबु ल चिया चिया बनाएर दिएँ टाइपको भइहाल्यो नि त्यसपछि त होइन। अनि अब हरेकचोटि आउँदाखेरि बुवाले चाहिँ मलाई सम्झिनु फेरि, खोइ भरे त आएन त्यसलाई बोला होइन, खाना खानु पऱ्यो सँगै टाइपको कि।
अँ अँ, त्यो फेरि यस्तो हुँदो रहेछ एउटा हुन त फेरि मेरो मामुलाई चाहिँ फकाउनु लास्ट टाइम लागेको थियो। मेरो चाहिँ मामु चाहिँ बाबा जस्तो, बाबा चाहिँ मामु जस्तो अपोजिट भयो नि त। अनि त्यो एउटा के हुन्छ, एउटा ट्रस्ट भन्ने चिज चाहिँ गेन गऱ्यो भने चाहिँ अलिक प्यारेन्ट्सहरूलाई नि इजी हुने रहेछ कि
हो ठिक छ भाउजू, यो कुरा भइहाल्यो।
नत्र।
पानी पनि थप्ने भने थप्नु है।
म त यसमै छु।
त्यही त, के अरे मैले आधामा थपेँ जस्तो। अब हुन्छ, अब यो त खास हाम्रो स्पेसिफिक कुरा थियो आजको हाम्रो भ्यालेन्टाइन डे स्पेसल होइन। अनि अस्ति आधा आधी हामीले अस्ति सुनेको थियो, आज कम्प्लिट पनि भयो, तर कति कुराहरू चाहिँ उहाँले छुट्याएर हुन्छ, त्यति बेला टाइम पनि अति भइसकेको थियो।
त्यो यस्तो त्यो टाइममा चाहिँ उहाँहरू दोकानलाई धेरै फोकस गरिसकेको थियो नि त।
फोकस गर्नु हो। आज चाहिँ हामी दोकानमा पनि जान्छौँ, तर अलि एकछिन पछितिर होइन।
हामी नै सरप्राइज भएको थियो अस्ति हाम्रो लभ स्टोरी सुनेर, एकछिन त पुरा ब्ल्याङ्केटले मुख छोपेर यसरी हेरेको के, ओ my God.
अब मैले अझै मैले त्यो एउटा क्लिप कस्तो मन पराएको थिएँ कि मलाई, अनि त्यो टिकटकमा हेर्नु भएको थियो नि, भाउजू वाचिङ साइलेन्टली टाइपको होइन, त्यो ट्याटुवाला।
अँ, त्यो बेला त सिरियसली नै पुरा है गरेर कि।
ए अँ भाउजू, मलाई त्यो सोध्न मन लाग्यो भाउजू, जस्तो फर्स्ट टाइम अब उहाँले त्यो कस्तो मन छोएको थियो कि मलाई पनि होइन।
अँ
सुदीप हामी एकछिन त त्यो कुरामा डिस्कस पनि गरियो के अरे, अब उहाँले पनि एक्सपेक्ट गर्नुभएको थिएन नि त स्यालेरी यता आउँछ भनेर।
अँ, त्यो चाहिँ म भने नि उहाँलाई म केही कुरा पनि भन्दिनँ क्या, सरप्राइज दिन मनपर्छ क्या हरेक कुराहरू।
हो अब एकैचोटि बुवालाई आधा मलाई आयो आधा भनेपछि त त्यो प्रायोरिटी हो नि त भाउजू होइन, माया भन्दा पनि प्रायोरिटी कतिको रहेछ भन्दा अब त्यो बुवाको लेभलमा अथवा फ्यामिलीको लेभलमै सोचिसक्नु भएको छ होइन। हुन त अब हाम्रो फ्यामिली भेटघाट भएर गइसक्नु भएको थियो नि त त्यो बेला तपाईँ त होइन, परिवार भेटेर दुईजना अब।
त्यो बेलामा पुरै परिवार भेटेर, त्यो परिवार भेटेर पनि मात्र नै नभएर उहाँलाई चाहिँ अझ त्यो हुन्छ नि, अब जाँदैछ एक्लै केटी मान्छे, अब प्रायः हामी नेपालीहरूको अब हामी सबै होइन, इभन मेरो पनि सोचाइ त्यस्तै नै हुन्छ होला होइन।
हो हो
कस्तो हुन्छ नि, एक्लै केटी मान्छे जाँदैछ भने चाहिँ त्यहाँ गएर बिग्रिन्छ, कसैसँग लाग्छ कि पो, त्यो हिँड्छ कि पो भन्ने त्यो हुँदो रहेछ क्या।
ट्रु ट्रु
अनि त्यो रिजनले चाहिँ उहाँले चाहिँ एउटा उसमा मलाई बाँध्न खोजेको कि हामी कोर्ट म्यारेज गरौँ, उहाँको आइडिया हो कि सबै।
हो त्यति बेला त होइन होइन परिवार यस्तो हाम्रो कुल छ होइन, परिवारले नै गर्नुभएको यस्तो हो।
होइन, परिवारहरू त सरप्राइज सरप्राइज पुरै। अब मेरो मामु चाहिँ पुरै एगेन्स्टमै हो होइन। सकेसम्म मम्मीले चाहिँ अलिक पढोस्, अलिक अलिक अझै काम गरोस्, अलिक ठुलो अझै अझै माथि पुगोस् भन्ने सोच मामुको।
अनि फेरि एक्लै पनि हुनुभयो।
अनि प्लस अब समिसलाई भेट्दाखेरि त मामु पुरै चेन्ज भइसक्छ थियो, जस पुरै भेट्नै नमान्छेको हो कि, पुरै पुरै बल्ल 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 ल एक्लै त भेट्दै भेट्दिनँ, भेट्यो भने फ्यामिली पुरै फ्यामिलीसँग भेटेर कुरा गर्छु, किन एक्लै भेट्ने म उहाँसँग, यस्तो के।
पोजिटिभ ए अँ
पुरै फोन गऱ्यो भने पुरा थर्काइदिने हो क्या मम्मीले त, थर्काएर फोन राखिदिने हो कि, यस्तो डेन्जर भिलेन के,
मम्मी कडा हुनुहुँदो रहेछ यहाँ चाहिँ।
डेन्जर कडा हो। उल्टो त्यो फोनले पाए त उल्टो मलाई नै कि गफ गरेर बस्ने हिर्काउला जस्तो गर्छिने हो कि।
ओहो
अनि कसै यसरी फकाएर ल अब चाहिँ
अहिले हेर्ने बेलामा चाहिँ मुसु मुसु हाँस्नु भएको छ पक्कै पनि, ए के भन्छ नि।
यो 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 पार्ट चाहिँ नभन है भन्छु नि। अहिले त मेरो कृष्ण जय हो नि त, यो चाहिँ नभन है, जहिले चित्त दुखाइसलाई पछि के पछि हुन्छ नि म।
यो कुराहरू कुरा सेयर गर्दा
तर मैले चाहिँ भन्दै अगाडि नै राखेर यस्तो गर्छ त्यो हजुरले भनेर भनिदिन्छु।
भन्नु नि पऱ्यो नि त्यस यतिको हुन होइन, मम्मी भएपछि एकजना चाहिँ हुनुपर्छ भोलि म
कडा त हुनुपर्छ। फेरि I think त्यो एरियामा चाहिँ मेरो मम्मी जतिको कडा कोही पनि थिएन, हिटलर के।
राइट
अहिले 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 हेर्छु होइन, अनि मम्मी चाहिँ हाँ हुन्छ कि। अहिले म मेरो छोराहरूलाई गर्छु नि त, यस्तो नगर, बच्चाहरूलाई मेन्टली असर गर्छ, यस्तो नगर, उनीहरूलाई मन परेको छैन भने नदे हुन्छ।
अहिले चाहिँ
यसो हेर्छु, अब ए मामु हजुरले त हामीलाई त त्यस्तो सोचिन त्यो त, अनि मैले गरेँ त अहिले त्यहाँसम्म छौ नि अझ क्या।
अनि त्यसो भए मैले छोरालाई यहाँसम्म पुऱ्याउनलाई गर्नु परेन होइन?
अँ भन्छु म।
त्यही त। अनि त्यो फिल कस्तो भएको थियो हजुर त, जस्तो उहाँले ट्याटुको त फोटै पठाउनु भयो अनि ट्याटुको कुरा गर्दैछ, त्यो डिस्क्रिप्सन मलाई एकदम मन परेको थियो होइन।
ममले चाहिँ ट्याटुको, अँ ट्याटुको
जस्तो त्यसपछि मैले सोधेँ तैँले के गर्थिस् त्यस्तो गरेको भए, अनि सागरलाई यहाँ होइन
फेरि त्यो त्यो ट्याटुको लास्टै फन्नी छ क्या, अजिब लाग्छ क्या हजुरहरूले सुन्यो भने होइन।
सुनौ अझै यो आज त
अब लाइक अब फर्स्ट स्यालेरी आयो, के गर्ने फर्स्ट स्यालेरी, अब त्यहाँ चाहिँ कस्तो थियो भने एकोमोडेसन अलरेडी हामीलाई दिन्थ्यो। अनि जो मैले वर्षा बहिनी भने नि, ऊ र म बस्थ्यो।
ए वहीँबाट हो?
हामी त 10 इयर्स 11 इयर्स भइसक्यो क्या हाम्रो फ्रेन्डसिप त टु लङ हो।
ए तर आज एकदम मिस, म त यहाँ देखिरहेको छु कि उहाँलाई, त्यही भएर जति पनि देखाउँदै यहीँ होइन।
अँ मैले भने ऊ त आउँदा यति हुन त म आफै पनि ऊ र म सेम एजको हो, तर उसले चाहिँ मलाई दिदी भन्छ, किनभने चाहिँ मैले पुरा उसलाई एक एक हात समातेर सिकाउँथेँ कि त्यो टाइममा गाइड गर्थेँ होइन।
गाइड गर्ने
अनि अर्कै अर्कै बन्डिङ छ क्या उसँग चाहिँ मेरो।
राइट।
अनि जस्तो अब फर्स्ट स्यालेरी आयो, अनि अब सबै कुरा त्यही हुन्छ एकोमोडेसनमा, अब पुरा बुफे नै छ खाना खानको लागि, जे खाऊ खाऊ। अब लन्ड्रीहरू पनि सबै त्यही, युनिफर्महरू सधैँ त्यही हुने। अब के भन्ने, अब ट्रान्सपोर्टेसन पनि होटेलले प्रोभाइड गर्ने होइन। अब पैसा केमा खर्च हुने त, नथिङ, केही पनि छैन होइन। के गर्नु अब, ठिकै छ।
कति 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 थियो स्यालेरी हजुर त्यति बेला?
I think 40,000 दिएको थियो होला त्यो टाइममा, 40-45,000 अराउन्ड त्यस्तै दिएको थियो।
50-50 गयो ठ्याक्कै।
50-50 नै। I think समेसलाई बढी गयो कि अरे।
अनि जस्तो
जस अनि ड्याड पनि त्यतै जब गर्छिन्थ्यो, त्यही नै हिल्टनमै गर्छिन्थ्यो।
ए दुवैमै ए
हजुर, ड्याड त हामी जस म वान क्लास हुँदादेखि नै त्यही हो कि।
बाहिरै
अनि त्यही भएर अनि ड्याडलाई चाहिँ भेटेरै पर्सनली दियो, अनि समेसलाई चाहिँ पठाइदिएँ होइन।
पठाइने राइट राइट
अब मैले चाहिँ सोचेको थिएँ केटा मान्छे, अनि ऊ चाहिँ फेरि नेपालमा पनि के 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 गरिराख्ने कि, लाइक कहिले के गरिरहन्छ, कहिले के गरिरहन्छ, एक्सपेरिमेन्टहरू गरिराख्ने।
पठाइदिउँ भन्ने भयो।
अनि अब साथी सर्कलहरू उसको ठुलो। अनि त्यो टाइममा भने नि मैले अहिलेको समेस होइन क्या, उहाँ चाहिँ टोटल्ली डिफ्रेन्ट समेस, पुरा ढ्याङढुङ त्यो हुन्छ नि, ड्रम सम बजाउने होइन, पुरा गीत सित गाउने, साथीहरू घुम्ने, त्यस्तो टाइपको समेस होइछ नि त। अनि ओके ठिक छ नि त, पठाइदिन्छु भनेर पठाएँ। मैले सोचेको थिइनँ कि त्यस्तो गर्छिन्छ भनेर पठाइदिएँ। अनि पठाए पछाडि चाहिँ जस पठाइदिएँ, उहाँले रिसिभ गर्छ राख्छ, मैले सोधिनँ के गर्छ के गर्छेन भनेर होइन। अब उहाँ चाहिँ सोचिरहेको रहेछ अब के यो चिज गर्छु भनेर। अनि त्यो बिचमा कस्तो भने भोलिपल्टै हाम्रो झगडा पऱ्यो क्या, भोलिपल्टै कपल्समा त्यस्तै हो नि त, सानो सानो झगडा होइन।
I mean तपाईँले नपठाउँदै
पैसा पठाइसके पछाडि आज पैसा रिसिभ गर्छ, भोलिपल्ट हाम्रो झगडा पऱ्यो कि, सानो कुरामा, सानो सानो कुरामा झगडा पर्छ नि त, त्यो लङ डिस्टेन्स।
किन नपठाइछु, किन नपठाइछु यसलाई पैसा?
त्यो चाहिँ सोचिनँ, किनभने त्यो चाहिँ हाम्रो नर्मल, त्यो I think long डिस्टेन्समा बस्ने हरेक कपलहरूको हुन्छ होइन।
ए हुन्छ।
अब त्यो ठ्याक्कै पऱ्यो कि, रिस उठ्यो मलाई होइन। अनि यस्तै त म ब्लक हानिदिन्छु, पुरा ब्लक हानिदिएको कि रिस उठेर। अब त्यो जस म 24 आवर्ससम्म चाहिँ हानिदिन्छु ब्लक रिस उठ्यो भने होइन। अनि फेरि अनब्लक गरिसकेको थिएँ, अनब्लक गरेँ नि त्यो फ्रेन्ड रिक्वेस्ट फेरि पठाउनु पर्छ नि त, नपठाउनु कि
फेसबुकमा त हो।
चुप्प लाएर बसेको थिएँ। अनि 2 दिन नै हाम्रो कुरै भएन कि, बाफ्रे हो अँ ए बा के हो हुन्छ नि, अब कहाँ गयो अब त्यो त मेरो त एङ्गरको त पुरा एक्सट्रिम लेभलै कट भइसक्यो नि होइन।
48 घन्टा।
अनि पुरा रिसाएर बम भइरहेको छु है, अब चेन्ज भयो मान्छे ल, अब सोच्ने त्यही त हो नि लङ डिस्टेन्समा, अब बोलेन
अनेक अनेक आयो त्यो बेला, नेगेटिभिटी बाहेक अरू केही पनि आएन।
के त्यही आउँछ लङ डिस्टेन्समा, त्यही नै हो, अर्को पायो होला, अर्को डेटिङ गइसक्यो अब त्यही त हो नि होइन, त्यस्तै सोचेको थिएँ। अनि सडनली 2-3 दिन पछाडि त फर्स्ट फोटो आउँछ बा, अनि त्यस्तो हेर्छु त झस्याङ्ग क्या, ओ my God हुन्छ नि त्यो अर्कै के, 2-3 दिन त यस्तो पो गरिरहेको छ रहेछ।
यो लास्ट अनि यो त फकाउने त माहिर हुनुहुँदो रहेछ उहाँ, यो 3-4 दिन म्यासेज नगर्ने अनि एकैचोटि ट्याटु बोकेर भएर नि भयो त्यसो भए।
फेरि फर्स्ट मामले पनि भन्छ थियो, फर्स्ट ट्याटु जस मलाई फोटो पठाइसके पछाडि उहाँ त सिधा मेरो घर गइसकेछ कि मामुलाई देखाउनलाई। पुरा त्यो के अरे त्यो उटास्ती ट्याटु गरिसके पछाडि त्यो ऱ्याप गर्छ नि, त्यो ऱ्यापै बोकेर गइसकेको रहेछ कि।
ऱ्याप गर्छ।
अनि
यस्तो भन्दा अब छोरीको त मन जितिसक्यो, आमाको पनि जितौँ भन्ने भयो पक्कै पनि कि यति माया गर्ने मेरो ज्वाइँ छोरीलाई।
होइन उहाँले तर धेरै इफोर्ट लगाइसक्यो प्यारेन्ट्सहरूमा चाहिँ, ड्याडलाई त जे होस् धेरै लाउनु परेन, एक बोलीमै भयो।
परेन।
ममलाई चाहिँ एकदम धेरै इफोर्ट लगाइसक्यो। अब के के मात्र गर्छन् होइन।
त्यही भएर त अहिले फेभरेट हुनुहुन्छ नि।
एकदम फेभरेट। अहिले त मेरो त कुरै सुन्छिन्न कसैले पनि, दुखी।
हो, त्यति त्यही त्यो हो त्यो।
तर thank God मैले चाहिँ सासु मम्मीले सुन्छिन्छ क्या मेरो चाहिँ।
ए अँ त्यही त। अनि तपाईँले भनेपछि तपाईँ त्यो अब रिस 3 दिनको रिस त चुर्लुम चट्ट भयो नि त्यतिखेपछि।
अँ, त्यतिदेखि पछाडि इमोसनल।
कि त्यति बेला पनि त्यो कि त्यति बेला नि गयो के नाटक हो हुन्छ नि, कोही कोही एटिट्युड त फेरि।
मन मनमा चाहिँ आएको थियो त्यस्तो होइन, मन मनमा होइन, जस्ट त्यो मुखमा चाहिँ आइसकेको थियो कि यस्तो भनेर गाली चाहिँ थर्काउँछु जस्तो टाइप हुन्छ नि।
ए तर त्यो ट्याटुले चाहिँ जो शान्त गरिदियो।
मक्क परिहाल्छ नि आफ्नो यस्तो हेरेको, यहाँ नाम पनि छ क्या अझ होइन।
ओ ओ ओ
अनि यस्तो हेरेँ अनि फोटो चाहिँ बरु अर्को पठाउँथेँ नि त, त्यस्तो क्या अलि राम्रो पठाउँथेँ नि होइन, राम्रो पठाउँथेँ। अनि किन हानेको किन हानेको जस्तो भयो कि किन हानेको, अब झगडा गरे पछाडि अनि हानेको। अनि उहाँले चाहिँ के भन्छ थियो भने हाने लाइक अब हाम्रो ब्रेकअपै भए पनि यो चाहिँ तिम्रो म रिमुभै गर्दिनँ थिएँ, लाइक यो नाम यो तिम्रो ऊ अनुहार केही पनि रिमुभ नगर्ने, लाइफ टाइम यसै जाने, म अरू कसैलाई हेर्दिनँ, गफै पनि हुनसक्छ होइन, तर त्यस्तो भन्छ थियो कि उहाँले चाहिँ।
वाउ।
अनि उफू यो यतिको चाहिँ ठिक छ है टाइपले के मक्ख परेको थिएँ म डेन्जर।
त्यस्तो त्यस्तो त होइन, अब हरेक कुरा पोजिटिभ नै होस्, राम्रो होस् होइन, तर बाई चान्स के ट्याटु हान्ने ब्रेकअप हुने
आजकल त त्यो देखाइरहेको हुन्छ टिकटकतिर कि ट्याटु हाने हुन्छ, कभर गरिदिइहाल्छ नि, भूत बनाइदिने, डेमन बनाइदिने,
म्याक्सिमम् होइन, कभर गरे। के हुन्थ्यो यत्रो ठुलो छ, त्यसपछि त हो भाउजू त चुडेल भएर फेरि यस्तो सर्लक्क आएको होइन माथितिर।
डेमन पार्सिन्थ्यो होला होइन।
त्यस्तो त होइन, त्यो मैले
अब त्यो टाइममा यस्तो डिपली लभमा भइसिन्थ्यो नि समिस त होइन, एकदम डेन्जर डिप लभमा भइसिन्थ्यो, सायद पार्सिन्न थियो कि।
त्यो होइन अहिले पनि देखिरहन्छ त्यो, अहिले पनि अब भनौँ न म
अहिले पनि छ भनौँ न, मेरो रिस मेरो एङ्गर त्यो हुन्छ नि सबै कुराहरू यस्तो कामली।
गाह्रो हुन्छ नि घरको एक्लो छोरी होइन, त्यहीमाथि
उहाँ नि एक्लो छोरा हो फेरि।
ए है त्यो भएर पनि कन्ट्रोल गर्न सक्नु भएन, तर गाह्रो हुन्छ नि सिङ्गल
अन्त नि होइन, उहाँको कस्तो पेसेन्स लेभल राम्रो छ कि, जस म एक्लै गाली गरेँ कराएँ रिसाएँ भने पनि सुन्दिसिन्छ, अनि केही भन्छिन्न कि, धेरै रियाक्ट गर्छिन्न कि त्यो कुराहरूलाई।
है।
अनि त्यो रिजनले गर्दा चाहिँ यस्तो हुन्छ जस झेलिरक्स्या छ जस्तो कि, अनि यतिको चाहिँ पाइँदैन नि त होइन, त्यही भएर चाहिँ खुसी लाग्छ कि त्यो कुरामा चाहिँ।
त्यही त। जस अब अहिले त अब त्यो हामीले पनि देख्छौँ यति क्लोज भइसकेपछि होइन, अनि त्यो हामीलाई पनि फिल पनि हुन्छ त्यो तपाईँहरू गफ गर्दा अब हरेक कुराहरू हुँदा। ठिक छ, यो त भयो हाम्रो भाउजूको लभ लाइफ, जुन पहिला चाहिँ हाम्रो सरले सुनाएर जानुभएको थियो त्यो चाहिँ आधा आधी अनि कता कति बढी चढाउ पनि रहेछ, हुन त सर्टकटमा भनेर पनि होला त्यो बेला।
आधा आधा सुनाइसकेको थिएँ, सर्टकट सर्टकट भनेर हो।
अब आज यो ट्याटुको त ओहो त्यो रिसाएर यस्तो भएको थियो भन्नु भएन नि त्यति बेला होइन, उसले 50 फर्स्ट स्यालेरी कस्तो सजिलै भन्नुभएको थियो नि त, फर्स्ट स्यालेरी विदेश गएको, अनि मैले त सोचेँ बुवा पनि त्यतै हुनुहुन्छ, यो तपाईँलाई 50 उहाँ 50 भन्दाखेरि के दिने त गिफ्ट होइन, I mean उहाँले दिएको मैले खाइदिएँ अथवा कपडा किनेँ, कसैले सोच्दै सोच्दैन नि।
फर्स्ट स्यालेरीको चाहिँ गर्छ थिएँ भर्खरै। मैले त तर मैले सिरियसली सोचेको थिइनँ, किनभने उहाँ त्यो भनौँ अहिले भइदिए चाहिँ त्यस्तो गर्छिन्थ्यो होला। म अहिले पनि मेरो पैसाहरू लिस्यो भने केही मैले दिएँ भने यस्तो प्रोटेक्ट गरेर यस्तो बचाएर राख्छिन्छ, केही चलाइसिन्न कि। अनि त्यो चिजको केही न केही गिफ्ट मलाई नै उल्टो रिटर्न गरेर राख्छिन्छ कि।
मेरो
लाइक भनौँ न अब सपोज मैले पैसा दिएँ होइन, हुन त अहिले हामी
मेरो भन्ने शब्द के होइन, म त फेरि कहाँ यस्तो कुरा त पोइन्ट आउट गरिहाल्छु, मेरो भन्ने हुँदै हुन्न नि, न तेरो हुन त भन्दा लेडिजहरूले के भन्छन् भने मेरा स्यालेरी मेरै स्यालेरी, आपका भी स्यालेरी मेरै स्यालेरी टाइपको कि होइन।
लाइक मेरो त हुँदै हुँदैन, अब समटाइम्स कहिले कहिले मैले दिन्छु नि त हजुरलाई भनेर, उहाँको नि मेरो सब कुछ मेरो अरे कि, अनि मेरो त कुछ नै हुँदैन।
आइयो आइयो, मैले मजाक गरेको थियो।
त्यही त, अब कहिले कहिले दिइन्छ नि त राख्छु ल भनेर, अनि साँच्चीकै राखिराख्ने कि केही पनि नचलाउने, अनि पछि केही गर्नु पऱ्यो भने ल तिमीले मलाई राख्न दिएको थियो, अरू ल तिम्रै उसले लिएर आइदिएको यस्तो भनेर दिने हो क्या उहाँले चाहिँ।
हो त्यो चाहिँ हुन्छ। अनि मैले अब ठिक छ यो त थियो त्यही अब होइन, हुन्छ लभ लाइफलाई पनि क्लोज गर्नुपर्छ भाउजू, हाम्रो हेर्नु गफ यस्तो हुन्छ घन्टा सकिसक्यो हेर्नु त, सही सकिसक्यो, घन्टै सकिसक्यो, अब लभले मात्र घन्टा सक्यो।
एक घन्टा भइसक्यो
अनि मैले सोच्न खोजेको अर्को एउटा चाहिँ थोरै अब आइसकेपछि होइन एडभर्टाइज नै गर्ने त हो नि होइन, अब कतिले यहाँसम्म हेरेर बस्नु भएको छ बस्नु भएको छैन, किनभने अगाडि बोर पनि लाग्न सक्छ हाम्रो गफ सुनेर होइन, र जतिले पनि हेरेर बस्नु भएको छ उहाँ सबैलाई thank you है।
अन्त नि अन्त नि
एक्चुअली जतिले पनि हाम्रो एपिसोड यहाँसम्म हेर्नु भएको छ। बिजनेस गर्ने आइडिया हुन त अब अस्ति नै सरहरूले पनि भन्नुभएको थियो होइन, जस्तो बिजनेस गर्ने नै आइडिया भनेर सोचा चाहिँ कसले थियो भाउजू?
यस्तो लाइक सो दोकान
दुकानको कुराहरू न, दुकान स्टार्ट गर्ने भनेर प्लानिङ त अब उहाँ दुईजनाले गर्नुभएको फर्स्ट चाहिँ होइन, तपाईँहरू माझमा अब उहाँहरू बसेर कतै बसेर खाँदाखेरि यस्तो गरौँ न दाइ होइन, अब साथी भएको नाताले पनि
दुईजनाले नै हो। हामी चाहिँ के भन्दै एकछिन थियो कि ओके।
त्यही मैले सोध्न खोजेँ, जस्तो तपाईँहरूले आएर सेयर गर्नुभयो नि त, ल हामीले यस्तो प्लान गर्ने अब एउटा ग्रोसरी।
हाम्रो चाहिँ कस्तो थियो भने सफल बाबु म अनि समेश चाहिँ हामी चाहिँ कस्तो भने ट्राभल गरिदिरहेको हुन्छ नि गाडीमा, लाइक गाडीमा ड्राइभ गरिरहेछ, म पछाडि छु, अनि होइन यार केही त गर्नुपर्छ, केही त गर्नुपर्छ, हाम्रो यस्तै भइरहेको हुन्थ्यो कि। अनि के गर्ने, होइन रेस्टुरेन्ट गर्नुपर्छ, हाम्रो दिमाग यस्तै चल्थ्यो कि। अनि यस्तो गरौँ, अलिक गर्नुपर्छ गर्नुपर्छ भने हामी जे कन्भर्सेसन चाहिँ भइरहेको हुन्थ्यो कि। अब दुकानै भनेर चाहिँ आएको थिएन माइन्डमा, हामी चाहिँ सकेसम्म रेस्टुरेन्ट, अब हाम्रो फिल्ड हामी तिनैजनाको नि त्यही नै हो फिल्ड होइन। अनि रेस्टुरेन्टै गर्नुपर्छ, अब यो ठाउँ हेर्नुपर्छ, यस्तो यस्तो कुराहरू चाहिँ हुन्थ्यो। अब यो दोकानको चाहिँ दुवैजनाले गर्छ क्या, उहाँहरूले सेक्रेटमा गरेर अनि पछि आएर चाहिँ अब हामी यो गर्ने यो ठाउँमा यस्तो भनेर हामीलाई सरप्राइज दिन्छ यो चाहिँ।
ए त्यो केही प्लान भनौँ, I mean यस्तो बसेर फ्यामिली गरेर यसरी गर्ने चाहिँ भएन, उहाँ दुईजनाले सोच्नुभयो,
दुईजना, जस दुईजना त अब सधैँ भेट हुने हो नि त, दुईजना सधैँ भेट हुने, सबै सबै
सोचेर ठाउँ पनि हेरेर अनि बल्ल आएर ल हामीले यस्तो गर्दैछौँ, यो ठाउँमा गर्दैछौँ भनेर बल्ल होइन।
यो ठाउँ चाहिँ पाएको छ, हामी यस्तो गर्ने भन्नुहुन्छ नि सल्लाह, यस्तो गर्ने।
हो, उहाँहरू फटा हुनुभएको नि, एकैचोटि दोकानै रेडिमेड गरेर दिन त गाह्रो होइन।
त्यो
अनि त्यहाँ बिचको दुःख थियो नि फेरि त्यो घोट्ने अनि
कमाउनु पऱ्यो नि त। तर धन्न मलाई चाहिँ त्यो बेलामा कस्तो भएको थियो नि, अहिले चाहिँ निसु निसु हेरिरहेको छैन, उसले चाहिँ मेहनत गरे हो, घोट्ने सफा गर्ने के के गर्ने त्यो मिलाउने, म चाहिँ रिल्याक्ससँग नेपाल भ्याकेसन हिँडिरहेको थिएँ क्या।
हो हो ए
अनि पुरा होइन उनीहरू चाहिँ फोन गरेर खाएकै छैन, ए सफा गरिरहेको छु, ओके ठिक छ ठिक छ होइन घर
गर गर त्यसै साउनी भन्छु त नि मैले।
पुरा सुनाउँछ क्या फोन गरेर। 12 बजे आज 1 बजे सेटअप हानेर, मेरो भाइहरू पनि छ नि त यहाँ, मेरो आफ्नै आफ्नै ब्लड लाइन, अनि उहाँहरू पनि फोन गर्ने, हे तिजो अझै नेपालमा इन्जोय गरेर अनि यहाँ चाहिँ आज हामीले यति बोरा भारी बोक्यो होइन, यो गर्यो, यो सेटअप गर्यो, यो भएन, यो भत्कायो, आज फेरि यो गर्यो, फोटो खिचेर पठाउने होइन।
हो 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 अँ
उनीहरू फेरि रमाइलो पनि एकदम गरे रहेछ, भिडियोहरू पठाएको थियो। म चाहिँ नेपालमा गएर रेडी, चक्क रेडी भए पछाडि चाहिँ अनि टिकट काटेर आउँछु भन्ने प्लान थियो कि होइन, जस उहाँहरूको अहिले गर्न दिउँ भनेर टक्क उहाँहरूले रेडी गर्छ, अनि त्यस पछाडि चाहिँ म आएको कि।
ए हो खासमा यो त कहानी सुनिसक्यो, उहाँले भन्नु पनि भएको थियो, एउटा रमाइलो मोमेन्ट पनि सेयर गर्नुभएको थियो हामीमा चाहिँ होइन। जस्तो फर्स्ट डे अराउन्ड 3000 कति क्रस भएको थियो होइन। अनि त्यो दिन म त केही सोचिनँ, यसो हेरेको ग्रोस हेरेको त 3000 होइन। समीक्षाले म भित्र गएँ टक्क ल्याएर होइन, ल केटा मिठाई होइन बियर होला, ए मिठाई हो, मैले त कहाँ चियर्स गरेको भन्ने जस्तो, ए मिठाई हो, ए मिठाई पो मैले त चियर्स होइन सुदीप हामी झुक्केछौँ क्या, तैँले याद गर्थिस्?
पुरा मिठाई खोल्छ कि होइन, मिठाई हो। अँ कहाँ बियर खोल्नु होइन, पुरा मिठाई खोल्छ हो नि, चियर्स होइन, मिठाई खोल्सेको, मिठाईको बक्स खोल्सेको भन्छेको।
ए म त होइन भनेर यही सुनेको थिएँ मैले त है।
कतै कतै ओडी सोडी हातमा देखाइरहेको थियो, हान्छ त थिएन नि बिच बिचमा।
होइन नि ऊ उहाँ छ, आज त देखाइएन उहाँ माथि त्यो अस्ति लिएर आयौँ नि तिहारमा, भित्रको जिनिस त सकिसक्यो, सो पिस होइन
ए अँ राम्रो छ नि।
त्यो भयो। अनि ए
मिठाई खोल्सेको थियो। अनि जस्ट नर्मली मेरो चाहिँ, म चाहिँ दोकानमा अब हुन्छ नि, मेरो चाहिँ टार्गेट हुन्छ कि आज चाहिँ हिजो यति भएको थियो, आज चाहिँ यतिसम्मको चाहिँ म बनाएर अनि मात्र सटर तानेर जान्छु, त्यस्तो हो क्या म चाहिँ फेरि।
होइन त्यो लाइनमा लगाइसकेपछि सबैलाई नि त्यही नै हो, जस्तो हामी पनि गाडी लाइनमा हुँदाखेरि
अनि म त डेन्जर गाली पनि खाने हो क्या, समिसले सफलले गाली गर्नु, म एक बजोस् होइन, त्यो 10 रुपियाँ 20 रुपियाँले पनि त्यो कुरा पुगेको छैन भने त्यो वेट गरेर बस्ने हो कि।
ए बस्दैन हो हो त्यो त मैले पनि फिल गर्छु कहिले
अनि इनकेस अनि मान्छे आउँदैन भने ठिक छ हजुर किन्छु त भनेर उहाँहरूलाई पनि किनाइदिने हो क्या फेरि।
सुई
हो साँच्चै के।
हो के अरे हामीलाई त्यही कुरा अब सबै कुराहरू त्यसरी कुरा सेयर गर्दाखेरि अब त्यो प्राउड मोमेन्ट तपाईँले भनेकै कुराहरू त्यही हामी गाडी लाइनमा छौँ नि त, जस्तो हिजो चाहिँ हामीले 250 गरे, आज त्यो रेसियो त गर्नै पर्छ होइन, त्यो भए पो अनि अलिकति मजा पनि हुन्छ टाइप हामीलाई नि हुन्छ त्यो।
अनि हजुर अँ अँ पर्छ नि होइन। अँ फेरि मैले चाहिँ हेर्ने भनेको एभ्री मन्थको सेल्स चाहिँ कस्तो भयो होइन, लास्ट मन्थ एउटा रेसियोमा एउटा नम्बर छ भने त्यो नम्बर चाहिँ मलाई फेरि हेर्नु नै छैन क्या, त्योभन्दा माथि कसरी जाने त, अब के गरौँ होइन, एडभर्टाइज गर्ने हो कि होइन, कसैलाई थाहा छ नि हजुरलाई अलिअलि त होइन, अनि अब कसैलाई आज केही कुरामा अफर गरेर हुन्छ कि जसरी पनि त्यो चाहिँ माथि आउनै पऱ्यो कि मलाई चाहिँ।
हो हो हो। अर्को कुरा सोधेँ अस्ति त सोधिनँ मैले, यहाँ पडकास्टलाई चाहिँ त्यताबाट चाहिँ जाउँ कि एडभर्टाइजमेन्ट गर्नको लागि भन्ने सोच चाहिँ कसकोबाट आएको थियो?
हजुर।
केही कुरा सेयर गर्नुभएको थियो तपाईँहरूसँग?
पोडकास्टको पनि अल अफ सडन नै थाहा भयो कि, लाइक उहाँहरूले अब हजुरहरूको त्यो त हजुरहरूको भेट भयो नि त, हजुरहरूको भेट I think प्रशान्त बाबुको थ्रुबाट कुराकानी भयो होइन सफल बाबुको, अनि उहाँले आएर हामीलाई सेयर गर्छेको यस्तो यस्तो छ अनि के गर्ने भने त why not होइन, गरौँ न त, फेरि हजुरहरू त एकदम फेमस पनि भइसिन्छ हजुर त होइन, डेन्जर फेमस भइसिन्छ नि।
अँ अँ हो हो हो। फेमस त के भन्ने हो, जस फेमस त भन्नु मिलेन, जस अहिले
हाम्रो दोकानमा आउने सबै केटीहरूले कस्तो ह्यान्डसम हुनुहुन्छ है भनेर भन्छिन्छ कि। साँच्ची हो।
होइन होला, म एकछिन नाक समाउँछु।
हो।
ह्यान्डसम ह्यान्डसम त हाम्रो क्यामेरा पछाडि मुसु मुसु हाँसिरहेछ नि, त्यहाँ छ त।
त्यही भएर क्यामेरा अगाडि नलिएर आइसक्यो कि क्या।
ल्यायो भने फेरि।
होइन साँच्ची के अरे हाम्रो लेडिजहरू होइन, क्यामेरा पछाडिको मान्छे चाहिँ फेरि झन् डेन्जर ह्यान्डसम भइसक्दो रहेछ कि।
दुई आज चाहिँ एकजना मात्र छ, ढिलो भाउजू ढिलो भएको भएर हो। अर्को काले काले छ, त्यो झन्
ब्ल्याक ह्यान्डसम।
ब्ल्याक ह्यान्डसम टाइपको होइन। रमाइलो छ हाम्रो पनि। अब हामी टिम छौँ होइन भाउजू, यो भयो सागर
अँ, तर यो हजुरहरूको मलाई एकदम राम्रो लाग्यो कि।
है, सानो छ चट्टको मिनी मिनी।
होइन ठाउँ होइन, मैले भने पोडकास्ट।
ए पड्कास ए अँ होइन त सबै केटाहरू त्यो दिन दोकानमा आएको थियौँ हामी।
अँ।
फर्स्टमा आउँदा त अब कस्तो फिल भयो मैले सरहरूलाई, अब मलाई मैले बनाएको थिएँ जस्तो सफल सफल भनेर हाम्रो अर्को एउटा साथी हुनुहुन्थ्यो कि स्टुडेन्टमा आएको सफल रहेछ एकजना, उसले चाहिँ गराएर रहेछ होइन, गराएर रहेछ भन्ने भएको थियो।
उम्, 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 उम्।
अब उसै भएन, अब को हो को भन्ने भएको थियो।
अँ, को को भन्छ नि त।
अनि एकचोटि रोयल दरबारमा उहाँहरू डेलिभरी गरेर कता छ्यास आउनु भएको थियो, अनि त्यहाँ आएर सट्ट होइन चिया खाएर निस्किनु भएको थियो होइन राति बिक
उम्, उम्, उम्। अँ। के हो रे, कुन चाहिँ हो?
रातिमा अब कुन चाहिँ होइन। अनि त्यति बेला चाहिँ खास निस्किने बेलामा अनि ठ्याक्क हाम्रो उदय सरले चाहिँ हाम्रो दोकान स्मार्ट पनि हुनुहुन्छ भन्ने भयो, अनि आइहाल्नु गरियो।
उम्,
अनि त्यहाँनिर पनि अब मैले नि हेलो नमस्ते गर्दै भित्र गएँ।
उम्,
दसैँको 2 दिन अगाडि 3 दिन अगाडि गोजोतिर खसी लिने भनेर गएको थियौँ, पाइएन हामीले।
उम्,
अनि केही नभए नि प्रशान्त सरसँग चिनजान छ त्यहाँ, फोन गर्नु, ढिलो होला, हामी 10 10:30 वहीँ भएको थियो होइन।
उम्,
अनि मासु छ भन्दा छ भन्नुभयो, अनि ल हामी आउँदैछौँ नि त भन्यौँ, गयौँ, सबै त्यहीँ सबै सामान त्यहाँ किन्यौँ। छिर्ने बेलामा नमस्ते भन्दै गयो, दुईजना हुनुहुन्थ्यो, अनि अलिअलि भिड पनि थियो त्यो बेला, अब दसैँको माहौल बाहिर बसेर होइन अलिकति उस नि थियो।
अँ,
अनि सामान सामान किनेर आयो। त्यति बेला चाहिँ नर्मल्ली आइहाल्यो, अलिकति बढी भयो। अनि यो दसैँ भ्याम अनि पछि गफ गरौँला एकचोटि भन्नुभएको थियो। अनि प्रशान्त सरले नै विशेष thank you त भन्नु पऱ्यो हामीले प्रशान्त सरलाई होइन, जे जस्तो भयो नि।
उम्, प्रशान्त सर।
अनि पछि चाहिँ हामी गयौँ, गफसप नि गऱ्यौँ। अब एडभर्टाइज चाहिँ भाउजू बुझ्न सक्नुपर्छ क्या होइन, मान्छेले हाम्रो अझै नेपाली व्यवसाय गर्ने मान्छेहरूलाई अब कति व्यवसायलाई त चाहिँदैन पनि होइन, चाहिँदैन।
आउने। उम्। अँ, कतिलाई त चाहिँदैन।
अब जस्तो हाम्रो क्याब कम्पनीलाई चाहिएन नि त, हामीले त गुरु गुरु काम गर्ने, त्यो आएकै हुन्छ, जति गर्नु बोर्डले गरिरहेको हुन्छ होइन।
अँ, चाहिँदैन। उम्। त्यो फेरि हजुरहरूको अनलाइन थ्रु हो नि त होइन, अनि त्यो त अँ,
त्यो हामीलाई त टाउको दुखाइ भएन नि, त्यही भएर त 20% तिर्छौँ नि त हामीले, किन तिरेको त नि हामीले
उम्, त्यो त फेरि किनभने त्यो चाहिँ हजुरहरूलाई होइन कि जो ग्राहकहरू हुन्छ उहाँहरूको नेसेसिटी भयो कि त्यो चाहिँ।
एक्ज्याक्टली होइन। अनि हामीलाई त्यो हाम्रो बिजनेसमा त्यो परेन पनि, खासै नगरौँ भन्ने भयो।
उम्, उम्,
तर अब रेस्टुरेन्टको लाइनको हाम्रो ग्रोसरी भयो, फेसनेबल कपडाहरूको भयो होइन, अब कन्सल्टेन्सीहरू यिनीहरू मेरोमा आइदिउन्, हाम्रोबाट गइदिउन् होइन, कमिसनै खाने उनीहरू आएर जाने हो भन्ने टाइपको भएपछि अलिकति त्यो गर्नु नै पर्ने हुन्छ।
चाहिन्छ चाहिन्छ त्यसमा त। उम्, उम्, हो नि।
गर्छन् पनि। अब अहिले बोल्डले कति गर्छ हेर्नु न, उबरले कति गर्छ हेर्नु त, हाम्रो हरेक युट्युब खोले पछि आएको छ होइन, त्यो त अब कति म्यास लेभलमा हो नि त त्यो त होइन।
एकदम। अँ, आइरहेको हुन्छ अहिले त। अहिले फेरि यो एडभर्टाइजमेन्ट एकदम धेरै क्या, त्यो चाहिँ चाहिने नै भइसक्यो कि, किनभने कम्पिटिसन छ मेन त।
एकदम नि। अझै व्यापारी हुन्छ नि, पक्का व्यापारीहरूले, उनीहरूले त जति आफ्नो इन्भेस्टमेन्ट गरेको हुन्छ नि त्यति नै उता पनि।
एडभर्टाइजमेन्ट गर्छ।
ल एकजना हुनुहुन्थ्यो कि सबभन्दा माल्टामा फर्स्टमा ग्रोसरी सप खोल्नु भएकोहरू, यो अहिले जुन भुवन सरहरूले चलाउनु भएको छ नि, त्यो चाहिँ हाम्रो युकेबाट आएको सरहरूले स्टाफ सुरु चाहिँ उहाँहरूले गर्नुभएको थियो।
उम्, हजुर हजुर। उम्, उम्।
पहिला चाहिँ एभरेस्ट अर्कै नाम के थियो, पछि उहाँहरूले चाहिँ मिनी
कि नमस्ते।
नमस्ते मिनी मार्केट टाइपको भयो होइन।
अँ,
पहिला चाहिँ गोल्डन एभरेस्ट मिनी मार्केट यस्तै टाइपको के थियो।
अँ, अँ,
उहाँले चाहिँ मलाई, म गाडीमा काम गर्ने भएको भएर हामीले पनि क्याब सुरु गर्नुपर्छ कि सर भन्नुभयो। तर हामीले क्याब किन्ने बोल्ट मार्फतै जाने हो भन्दा होइन नि, हामीले एप्लिकेसन बनाउने भन्नुभयो।
अँ,
ल कहाँ एप्लिकेसन लिएर हामी त्यो लेभलमा म्याच गर्न सक्छौँ त भने, ल 50-60 हजार फालिदिनु त हो नि एडभर्टाइजको लागि त होइन।
सिधै।
त्यो सुन्दाखेरि त अनि ल यो चाहिँ हो व्यवसाय गर्ने मान्छेले सोच भनेको होइन।
त्यो भनेको बिजनेस माइन्ड भयो नि त।
त्यो त्यसरी चाहिँ सोच्नुपर्छ भन्ने फिल चाहिँ मलाई भएको थियो त्यो बेला।
हो, त्यो चाहिँ हो, चाहिन्छ। अहिले त झन् के भन्ने, यो सोसियल मिडियाको जमाना छ होइन।
जमाना छ हो नि,
मान्छेको आजकल मान्छे मान्छे कम्युनिकेसनै हुँदैन क्या, यस्तो फोन हेऱ्यो स्क्रल गऱ्यो होइन, के देख्यो को कहाँ छ सबै कुरा सोसियल मिडियाबाटै थाहा हुन्छ।
हो को कहाँ छ के भइरहेछ होइन। हो नि हो नि, त्यस्तो हुन्छ। अब त्यो एडभर्टाइज पनि भइहाल्यो। अब त्यस्तो पनि अब यति यति ऱ्यान्डमलाई आउँदाखेरि नै सक्सेस भयो। अब हामी गरिरहेछौँ, गर्छौँ पनि होइन हाम्रो तर्फबाट चाहिँ।
हामीले पनि लाइक अब भन्नुपर्दाखेरि चाहिँ हजुरहरूकोबाट पनि धेरै मिस्टर कुल पोडकास्टबाट पनि धेरैजना आइसिन्छ कि। त्यहाँ मैले टिकटकमा देखेको थिएँ हजुरहरू एडभर्टाइजिङ पार्टनर होइसिँदो रहेछ उहाँहरू चाहिँ, अनि त्यहाँ देखेको त्यहाँबाट आएको त्यो हुन्छ क्या। अनि त्यो कुराले चाहिँ अँ यो चाहिँ चाहिने रहेछ है।
मैले भन्छु कतिलाई त अब अहिले त मैले भनेपछि साथीहरूलाई पनि होइन भनिरहेको हुन्छु।
उम्, उम्, उम्,
अब कस्तो नि हुँदो रहेछ नि, अब अलिकति दूर भएको भएर पनि त्यसले कता कति अब हाम्रै साथीहरूलाई भन्दा पनि होइन, अरूले गर्नु नगर्नु हामी त गर्नुपर्छ नि भन्ने टाइपको आउँछ नि मलाई कन्सेप्ट होइन।
उम्, हो।
अब म त गइरहेको हुन्छु, गएपछि केही छ ल्याउनु पनि, अब यसलाई सोध्छु कि मैले केही ल्याउनु पनि छ त्यता जाँदा भन्दा अब त्यही हो भुटन होइन साग, अब नर्मल्ली अब अरू त यति पनि अब अन्त फेरि जे चाहिन्छ त्यही गरेर ल्याइन्छ नि त होइन।
उम्। त्यो त हो, त्यो त हो।
अब प्रायः हाम्रो त्यस्तै हुन्छ पनि।
उम्,
तर एनिवे म चाहिँ के भन्छु भने होइन, भरपुर सस्तै होला त म भन्दिनँ। अब हामीले त प्रायः सस्तै खोजिन्छ भाउजू होइन, अनेस्टली चाहिँ।
हो, त्यो चाहिँ हो,
अब प्राइस भन्ने कुरा ग्रोसरी हो, कहिले अप हुन्छ कहिले डाउन हुन्छ त्यो भन्न सकिन्न होइन।
डाउन हुन्छ।
त्यहाँमाथि कम्पिटिसन यस्तो छ, ए फलानले यति दियो भन्न चाहिँ पर्दैन,
कुनै कुनै आइटम्स 1 रुपियाँ 50 सेन्ट बढी होला, तर अरू आइटम्स डाउन पनि हुन्छ होइन।
पर्छ तलमाथि हुन्छ होइन। तर मैले चाहिँ के चाहिँ भन्न चाहन्छु भने यहाँबाट चाहिँ मैले पहिला पहिला पनि त्यही भन्थेँ भाउजू होइन, तपाईँहरूले अब यो सामान त्यहाँ यतिमा पाइएको भनेर के देखाइदिनु भयो भने त्योभन्दा अझै सस्तो मूल्यमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले, यति चाहिँ म ग्यारेन्टी दिएर भन्छु होइन।
कम। अँ, त्यो चाहिँ 100%। हो।
अब सुरु सुरु लिनुभयो प्राइस हेर्नु भएन होइन। अब फेरि अर्को कुरा नि के छ भने मान्छेहरूको एउटा व्यवसाय गर्ने तरिका नै हुँदो रहेछ कि, जस्तो मैले अहिले त्यो कुरा विचार गर्छु, जस्तो तपाईँहरूकोमा बिल हेर्छु नि मैले, यति लामो हुन्छ, त्यहाँनिर सबैको एक एक डिटेल्सहरू लेखिएको हुन्छ, के किनेको हो के होइन सबै।
अँ अँ अँ, हरेक कुरा हुन्छ।
तर अरू दोकानहरूमा हेर्नु त्यहाँ गुड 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 मात्र भनेर आउँछ, अनि यता प्राइस हुन्छ कि।
हाम्रोमा चाहिँ हजुरले इजी होस् भनेर कि, लाइक हजुरले एउटा सामान लिस्यो भने, लाइक बिस्कुटै लिस्यो भने त्यो बिस्कुटको नामदेखि लिएर एभ्रिथिङ मेन्सन हुन्छ होइन। हजुरलाई घरमा गएर सामान हेर्दाखेरि चाहिँ मैले के सामान किनेँ अनि यो के हो के हो भनेर कन्फ्युजन नहोस् भनेर कि।
हो एक्ज्याक्टली। अब हामीले त प्राइसको अन्दाजी गरेर जस्तो अब यसलाई
अँ, बल्क आइटम्स किन्नेहरूलाई चाहिँ फेरि गाह्रो हुन्छ कि त्यसरी चाहिँ।
त्यही भने अब जस्तो अब जेसुकै होस् त्यहाँ गुड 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 मात्र छ होइन, प्राइस हेरेर यसको यो होला अनि गर्ने हो कि सामान एक दो गरेर अब त्यो त म कति भनौँ न कहिले कहिले डबल चेक गरौँ भन्ने बेलामा चाहिँ होइन, अब
त्यो कति कति गाह्रो हुन्छ हजुरलाई। सबै नाम मेन्सन छ भने सर हेऱ्यो, अँ यो चिज चाहिँ किनेको छु मैले, यो चिज यसको यति रहेछ, अँ यो चाहिँ यति रहेछ भने ठ्याक्क उहाँहरूलाई प्राइस छुट्याउन नि सजिलो भयो नि त।
छुट्यो अनि के के सामान छुटेको रहेछ भने पनि बिलमा चाहिँ यहाँ छैन होइन, भाउजू छुट्यो पाइयो, त्यहाँ त्यो गुडमा के छुट्यो त्यही भने अब हामी त्यही भने अब कहिले कहिले त एउटै सामानलाई दुईचोटि प्राइस हानिदिएको पनि हुनसक्छ होइन, 2.5 2.5 हाल्ने यता हाल्ने अनि उतापट्टि चाहिँ 1 रुपियाँ सस्तोमा दिएको भनिदिनु मिल्यो।
अँ यो सामान छुटेछ नि त मेरो भन्न पाएँ होइन। हो नि, के छुट्यो के छुट्यो, गुडमा गुड छुट्यो। हो, त्यो चाहिँ
अब त्यो त आफ्नो ऊ हो होइन, तर क्ल्यारिटी चाहिँ चाहियो नि त हामीलाई मेन भनेको होइन।
हो। अँ हो।
दुई पैसा सस्तो पाइयो भने आउँछौँ हामी अभियसली पनि होइन। अब सबैसँग साधन नहोला, साधन नहुने पनि फोनमा पनि मिल्यो होइन। अझै भाउजूलाई त यति सजिलो छ, भाउजू दोकान भएको बेलामा बेलुका फोन गर्नु 10 बजीतिर भिडियो कल देखाइ देखाइ यो हो यो हो भन्दै होइन।
होइन, मलाई चाहिँ कस्तो छ भने मेलियामा हाम्रो जति पनि होइसिन्छ हाम्रो ग्राहकहरू होइन, उहाँहरूले चाहिँ भाउजू कति बेलामा आउने हो हुन्छ कि सिधै कि।
हो त्यो एउटा पोलिसी हुँदो रहेछ क्या इन्टरनेसनल।
म चाहिँ अहिले मेलियाको पुरा भाउजू नै भइसकेँ कि होइन। मेलियाको भाउजू कि भाउजू कति बेला आउने, हजुर होइसिन्छ कि होइसिन्न, कति बेलामा होइसिन्छ यो टाइममा, ल ठिक छ भने चाहिँ इजी फिल भएको पनि हुनसक्छ होइन।
त्यही हो, कम्फर्टेबल नि हुन्छ नि।
अनि त्यो चाहिँ मैले चाहिँ के भन्छु नि, माया, उहाँहरूको माया क्या म प्रति। अब मैले गर्दाखेरि चाहिँ जे होस् मलाई यति माया in return, sorry, in return चाहिँ मलाई माया दिस्यो भनेर म चाहिँ एकदम झन् त्यो अझ एक्स्ट्रा एक्स्ट्रा हुन्छ नि, अझ काममा गर्न मनपर्ने क्या।
हो त कहाँ हुन्छ त्यो के हुन त अब भाउजूले तपाईँले पनि भनिसक्नु भएको थियो, मलाई नि त्यो तपाईँले बिगारेको बानी नि त होइन।
ए
दुई तिनचोटि सामान लिन गयो सुदीप होइन, कम्प्लिमेन्ट्री आइरहेको हुन्छ त्यहाँ होइन। झन् त्यो तिहारको बेलामा त घरमा एकदमै रित्या थियो, ए त्यही जाउँ भनेर प्रशान्त शर्मा आएको थियौँ नि, भाउजूले त के के हाल्नुभयो हाल्नुभयो कि त्यो केस होइन, नाम चाहिँ नलिउँ हामीले, पहेँलो केस अनि अर्को त्यो ए के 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 त्यहाँ म्यासिभ छ कि, अनि त्यहाँ बसेर खाएको पनि छौँ, यो पनि खानु त्यो पनि खानु, ओहो अब बानी बिग्रियो मलाई होइन।
अँ, उम्,
अर्कोचोटि अर्डर गरेँ सामान त्यस्तो धेरै थिएन, लास्ट टाइम हामीले तेरो लागि सुकुटी लास्ट टाइम मगाएको थियौँ नि दुईवटा घरलाई तल माथि भनेर होइन।
उम्,
अनि अब मनले जितेर होला दुइटै यहाँ छोडिदिनु भयो, पछि यो आएर लिएर गएको थिएँ कि आइस नि होइन, म नआउँदा नि त्यहाँ छ सामान भनेर लिएर गयो।
अँ, अँ,
मैले वहीँ लगेर छोडिदिनु भने कि मैले चाहिँ त्यो भन्नलाई चाहिँ, तर अब त्यही त हो नि, ए सरको तपाईँ यहीँ छोडिदिए, दुइटै यहाँ छोडिदिएर फोटो खिचेर छोड्नुभयो, यहाँनिर छोडेर जानुभयो होइन, केही भएन, आएर लिएर गएँ।
उम्, अँ। ए
अनि त्यति बेला हेर्छु केही पनि छैन,
पहिले कम्प्लिमेन्ट्री के छ क्या।
अँ के छ, म त त्यही हेरेँ त, यो सामान यो सामान यो सामान ट्याक्क छ, केही पनि छैन होइन, टाइपको त्यही भयो।
अँ, what is my gift हो क्या।
कसम भाउजू अनेस्टली भने यो होइन।
अँ
अनि मैले तपाईँलाई फोन गरेँ, तपाईँ बाहिर हुनुहुन्थ्यो त्यो बेला होइन।
अँ, बाहिर थिएँ, यता थिएन म।
अनि यहाँ दाइले केही पनि नहालिदिनु भएको रहेछ अनि मजाक मजाकमा यति कुरा भयो।
उम्,
अनि पछि तपाईँले भन्नुभयो होइन, अब अर्डर गर्दा चाहिँ उता अर्डर गर्ने यता मलाई अर्डर गर्नु भयो अरे।
अँ।
त्यसपछि मैले भाउजूलाई कन्ट्याक्ट गर्ने अर्डर
किनभने यस्तो हुँदो रहेछ क्या, मैले फिल गरेँ चाहिँ केटाहरूले चाहिँ त्यति धेरै याद गर्दैन क्या।
त्यो पोलिसी हो भाउजू,
केटाहरू चाहिँ यस्तो यस्तो हेर्छिन्छ, झामझाम झामझाम हान्छिन्छ, अँ डेलिभरी छ, डेलिभरी कहाँको यहाँको, झरक्क उठायो कुदिहाल्ने कि।
होइन होइन याद किन नगर्ने, होइन होइन होइन, त्यो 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 भन्न पाइन्न।
अँ
त्यो हाम्रो एउटा अङ्कल हुनुहुन्छ पाकिस्तानी होइन, हामी पहिला पुजीमा बस्दाखेरि एमसी आउँथ्यौँ, एउटा नमस्ते इन्डिया थियो, एउटा पाकिस्तानीको मात्र सप थियो त्यो बेला होइन।
हजुर। अँ
हामी नमस्ते इन्डियामा जान्थेनौँ होइन, एक हिसाबले त हामी नेपाल र इन्डिया भनेपछि त अलिक क्लोज, इन्डियामा जाउँ होइन, हिन्दी सिन्धी बोलिने आयो, तर हामी त्यो पाकिस्तानी अङ्कलकोमा आउँथ्यौँ कि, ओहो बेटा भन्ने बेटी भन्ने होइन।
उम्, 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 ए
अनि सबै सामान किनिसकेपछि चक्लेट खा होइन, अथवा पानी लैजा, त्यो बेला त पानी दिने चलन थिएन नि त।
अँ ओ अँ थिएन नि।
अनि केही न केही के केही न केही केराहरू पनि अब 2-3 दिन अब राख्न मिल्दैन यसलाई, अब बिग्रिन लाग्छ भनेपछि ल बनाना खा है, त्यो फेरि ऊ बिग्रेर दिएको चाहिँ होइन, अब बिग्रिन सुरु गरेको छ, फाल्ने हो, लिएर गइहाल होइन, स्याउहरू छ यसरी खान मिल्छ भने है भन्ने, वा त्यो पो हो त होइन।
मिल्दैन। लिएर गइहाल्यो। अन्त नि फेरि त्यो हामीले प्राइस कति लगायो अनि यसमा कति लगायो त्यो हेरिन्न, जाँदाखेरि चाहिँ मान्छेले बेहोरा कस्तो गर्यो होइन, आफू अगाडि बसेको मान्छेले चाहिँ कस्तो ट्रिट गरिरहेछ त्यो हेरेर चाहिँ हामीले डिसाइड गरिरहेछ कि।
त्यति कारणले हामी त्यही जान्थ्यौँ कि हेरिने त्यस्तो हेरिने। एक्ज्याक्टली। अझै यो कुरा त हामीले फिल गरे होइन रेस्टुरेन्टमा, हाम्रो रोयल दरबार होइन, कहिले बिर्सिनै हुन्न त्यहाँको
अँ, हाम्रो उदय सर होइन, राम सर होइसिन्छ। हजुर।
हस्पिटालिटी, त्यहाँको चाहिँ हस्पिटालिटी चाहिँ एकदमै कुल लाग्छ है मलाई सबैजनाहरू होइन।
अँ, एकदमै उहाँहरू त एकदमै एकदम कुल होइसिन्छ।
मैले कतिचोटि भनिरहने हुन्छु होइन, त्यो कुराहरू भए ठिक छ। अहिले चाहिँ कस्तो गइरहेछ भाउजू? अहिले विन्टर पनि छ होइन,
विन्टर चाहिँ यस्तो छ, जस हामीले वर्स्ट जाला कि भन्ने सोचेको थियो, किनभने म्याक्सिमम् अहिले त सबैजना भ्याकेसन भइसिन्छ नि त। अनि सोचेको थियौँ कि अब सबैजना भ्याकेसन अलिक वर्स्ट नै हुन्छ कि भनेको, तर समरकै वेमा छ कि समर जस्तो छ।
फर्स्ट विन्टर हो यो होइन हाम्रो लागि।
फर्स्ट विन्टर हो हाम्रो लागि, तर केही फरक छैन कि जस्तो हामीलाई स्टार्टिङदेखिको माया जस्तो छ, केही कमी छैन कि। हामीसँग जसले अर्डर लिनुहुन्छ उहाँहरू होइसिन्छ। अनि जस्तो हाम्रो पहिला भएछ त्योभन्दा अझै कस्टमरहरू चाहिँ इम्प्रुभ हुँदै आइसकेको छ, लाइक कि बढ्दै आइसकेको छ भनौँ न। कस्टमरहरू चाहिँ नयाँ नयाँहरू पनि थपिँदै आइसकेको छ। अनि त्यो अरू अमाउन्ट चाहिँ सेम सिमिलर छ, केही फरक छैन हाम्रो।
त्यो त अब विन्टर लागेपछि नर्मल्ली माल्टामा हरेक not only त्यो हाम्रो दोकान मात्र, सबै कुरामा अलिकति तल त हुन्छ नै।
अँ हामीले चाहिँ कस्तो सोचेको थियो भने ल अब सबैजना भ्याकेसन यही टाइम हो नि त भ्याकेसन जाने, अब म्याक्सिममसँग काम पनि हुँदैन यो टाइममा होइन, अनि खर्च अलिक कमै गर्नुहुन्छ कि, जस्तै अब समरमा गरेर गर्नु र विन्टरमा चाहिँ कामै छैन छुट्टी छुट्टी छ भनेर गर्नु चाहिँ एकदम सोचेर किनिसिन्छ क्या मैले देखेको चाहिँ।
हो नि, हो नि, हो नि, त्यो धेरै कुरामा असर गर्छ नि।
अनि अनि हो पिन्छ हो नि, अँ अँ चिसो ड्रिङ्क्सहरू भित्र राखेको सबै खाइन्छ, पानी सानी धेरै हुन्छ।
अब भनौँ न समरमा धेरै पिइन्छ होइन, बाहिर आउटिङ बढी गइन्छ बढी।
अनि विन्टरमा चाहिँ ठ्याक्क कम। अनि यसमा चाहिँ फेरि तर हामीले चाहिँ सोचेको थियौँ अब हाम्रो कतिजना हाम्रो कस्टमर त लाइक जस म चाहिँ अब केही चिज नयाँ आयो भने मेसेज गर्छु नि त, थाहा छैन हजुरलाई होइन,
किन थाहा नहुने।
अब मासु आयो होइन, खुट्टा छ, यो छ, अरू त्यो साग छ भन्यो भने म गरिरहेको हुन्छु। अनि प्रायः मैले 20जना 30जनालाई मेसेज पठाउँदाखेरि चाहिँ 20जना जति चाहिँ भ्याकेसनमा छु नि त भाउजू म हो के, ओ my God 20जना भ्याकेसनमा भने चाहिँ आत्तिन्छु नि त म, ओहो यो विन्टर चाहिँ खतमै हुने भयो जस्तो लागेको थियो, तर छैन, ठिक छ, राम्रो छ।
हो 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 हो। अनि अहिले अब मेलियामा एक हिसाबले भन्नुपर्दा हाम्रो एकलौटी पनि भयो होइन, त्यो हिसाबले लिउँ न, एसियन दोकान अब हाम्रो मात्रै नै भयो, साथसाथै अब पोलिसी पनि धेरै छन्, त्यहीमाथि भाउजूको यो होइन कसरी भनौँ यो के मिठो मिठो मिठास बोली होइन
हजुर, अहिलेलाई अहिलेसम्मको लागि एकलौटी। हजुर। कसरी आज चाहिँ अलिकति फेरि काटी खसखस छ मेरो होइन।
होइन, त्यो समित सरले भन्नुभएको कुरा ठिक हो नि। फर्स्टमा बोली सुन्दै भन्नुभएको थियो, हुन त अब तपाईँ पनि फिदा त हुनुभएको रहेछ आफ्नो साइडबाट चाहिँ होइन, तर त्यति बेला फर्स्ट टाइम बोल्दाखेरि होइन क्या भयो टाइपको होइन, म त भोलि नै टिकट काटेर स्वाट्ट गइहालेँ त्यस्तो कुरा गर्नुभएको थियो।
अँ, म पनि अँ।
त्यो मलाई पनि फिल भएकै कुरा हो।
तर यो मेरो बोलीले चाहिँ कस्तो छ भने दुकानमा बस्दाखेरि मैले धेरै क्रिटिसाइज चाहिँ पाएको थिएँ कि, जस्तै बोल्यो होइन, अब यो नर्मल मेरो लागि चाहिँ नर्मल हो कि, आइसोस् खाइसोस् वाला चाहिँ नर्मल हो मेरो लागि। अनि सबैजना आउने अनि जिस्काउने के, अँ लिबक्स्यो यस्तो भनिदिने कि, अँ जिस्काउने, अँ हजुर सन्चै भइसिन्छ, हजुर सन्चै भइबक्सिन्छ म गर्ने के लास्ट भएको थियो।
जिस्का जिस्का टाइपको।
अनि अब चेन्ज गर्नु पर्ला भने त्यो अब सकिन्न रहेछ क्या, त्यो अब यस्तै बच्चैदेखि यसरी बोल्या भएर भएन चेन्ज।
गाह्रो हुन्छ। मैले नि कराउँछु कोही कोहीको होइन, मेरो साथी छ कि एकजना पोखराबाटैको, यहीँ छ अहिले होइन, यही हो त्यसको नि बोली यही हो होइन, मेरो एकदम क्लोज होइन, मेरो साथीभन्दा अझै साथीको उयो गर्लफ्रेन्ड भनौँ न बुढी, एकदम क्लोज, साथी भनेर नभनौँ तपाईँले बुझ्नुभयो होला होइन।
अन्त अँ अँ हजुर। ए हो है। अँ ओके। अँ बुझेँ मैले।
अनि केटा मान्छेहरूलाई गाह्रो हुने कि चिनिँदैन। अनि त्यसले पनि अब हामीसँग त होइन उसको त्यही हो, यो गरेको छैन त्यो गरेको छैन होइन, अनि गरी गरी त गिजा यही तपाईँले भने जस्तै होइन, सुरु सुरुमा त अब लाग्थ्यो, अहिले त युज टु भइहाल्यो, त्यो हुन्छ त्यो।
अँ मलाई त रिलहरू भेज्ने के, यसो रिलहरू पठाउने के त्यो हुन्छ नि, यस्तो बोलिरहेको तर झगडा गरेँ कि हजुरले किन यस्तो गरिबक्सेको भनेर टुङटुङ हानेर हुन्छ नि, त्यस्तो पठाउने।
ए अझै तपाईँ जस्तै बोले टाइपले फाइटमा पनि रेस्पेक्ट टाइपको।
त्यो म हजुरलाई नै फरवर्ड गरिदिउँला पछि।
गर्नुपर्छ, रिलहरू त सेयर गर्नु हामी त एकदम म्याक्सिमम् होइन।
त्यस्तो पढाउने। अनि कतिजना चाहिँ ठकुरी हो भनेर क्वेसन गर्ने, ठकुरीहरूको नि यस्तै हुन्छ नि त टोन, उहाँहरूको त अझ हाम्रोभन्दा अझ धेरै रेस्पेक्टफुल हुन्छ कि।
हो, उहाँहरूको यस्तै हुन्छ होइन, उहाँहरूबाट नै हामीले सिकेका काम भनौँ न।
त्यही भन्नु पर्ला होइन। अब त्यो टाइममा अब हाम्रो हजुरबुवा हजुरमुवाहरूले कपी गर्छ होला होइन, कि यस्तो ल्याङ्ग्वेज चाहिँ बोल्नुपर्छ भनेर कपी गर्छ होला, त्यो पुस्तालाई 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 पास हुँदै आएको हो कि।
ठकुरी हाम्रो सारा हो हो हो। संस्कार संस्कार भनौँ न, त्यो एउटा मिठास पनि हो भाउजू। अनि कस्तो हो भने त्यसले ब्याकग्राउन्ड पुरै पनि झल्काउँछ कि त्यो कुराहरू।
त्यो पनि हो।
हुन त अब त्यो बोलेर राम्रो भन्ने त होइन होइन, त्यो अब एउटा रेस्पेक्ट दिने तरिका पनि भयो।
होइन, त्यसो हुँदैन। अब त्यस्तो नबोल्ने मान्छेहरू पनि कति राम्रो होइसिन्छ होइन।
छैन त, ए ततर मम गरेर पनि राम्रो भइरहेछ होइन।
अन्त पनि कति राम्रो हुन्छ।
ए गर्लफ्रेन्डले ततर ममै सुरुबाटै होइन, बाहिर बाहिर भेट्दा नि त्यो नामले पनि नबोलाउने, अर्को अर्कै नाम निक्नेमहरू राखिदिने, राम्रो छ त होइन, चलिरहेछ त टाइपको हुन्छ नि त्यो।
त्यही हो।
त्यो रमाइलो नि हुन्छ त्यस्तो हुँदै जाँदा भाउजू होइन। अब यत्रो लाइफ त हामीले एक हिसाबले त्यस्तो बुढा त भएको छैन, बुढाबुढी होइन।
हजुर, छैन नि।
भाउजू, मैले भाउजू भने पनि फेरि हामी मभन्दा पनि कान्छी हुनुहुन्छ कि भाउजू फेरि। अँ अँ
मलाई अस्ति मैले भने नि पुरानो पोडकास्टमा मलाई पुरा एन्सेन्टको बनाइदिएको भनेर।
अँ अँ हो भने हामी सुदीपको त अझै पहिलाको होला, मेरो अलिक पछिको होइन। सुदीप मभन्दा त 65 होइन? अँ 65, म 66,
म 68को है फेरि।
68 भनेपछि अब भनौँ, अब अहिले हेर्दा त ओहो होइन भाउजू टाइपको हुन्छ नि त हामीलाई। तर पनि त्यो अब सबै व्यवहारले मैले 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 भन्न खोजेको चाहिँ जस्तो
त्यही भन्नु परे परे पछाडि।
अब सबै कुराहरू भयो, बाबुहरू पनि ठुल्ठुलो भइसकेका छन् होइन। यति सब कुराहरू बुझ्दै आउँदा भाउजू जस्तो लाइफ हुँदो रहेछ नि होइन।
अँ,
अब एक हिसाबले अब हुन त पैसाले मान्छेलाई कहिले पनि पुग्दैन होइन, र कहिले पनि यो फिल हुँदैन होला कि हामी वेल सेटल भयो अब चाहिँ भनौँ न रिटायर टाइपको हुनुपर्छ भन्ने त मेबी हामी नेपालीमा त्यो हुँदैन होइन।
पुग्दै पुग्दैन। त्यो त हुँदै हुँदैन। एउटा चिज केही चिज आज मैले पाएँ भने त्यो चिज पाउनलाई मैले कति दुःख गरेको छु, तर मैले आज सडनली पाएँ, तर फेरि भोलिपल्ट चाहिँ अर्को सोच आउँछ कि अब यो चिज चाहिँ गर्छु म, अब यो पाउनलाई फेरि अर्को दुःख स्टार्ट हुन्छ कि।
एक्ज्याक्टली,
त्यही हो कि लाइफ चाहिँ सेटिस्फ्याक्सन भन्ने चिजै छैन कि।
हो हो हो, छैन नि है लाइफमा दौड्यो यही दौड्यो दौड्यो भाउजू हामी
अँ, त्यही दौडेको दौडे दौडेको दौडे दौडेको दौडे नै हुन्छ कि। यो चिज पहिला हिजो यो चिज थिएन, यही चिजको लागि दुःख गऱ्यो, दौड्यो कुद्यो, आज यो चिज पाइयो, अझ पुगेन कि, योभन्दा पनि अझ माथि जाउँ, अझ केही गरौँ, अब त्यसको त्यो चिजको लागि दौडिनु परिरहेछ कि।
अर्को फेरि एक्ज्याक्टली त्यही भने क्या, कहिलेसम्म दौडिने।
अनि त्यो त्यो हुँदो रहेछ क्या, मैले सोचेको होइन। अब यति चिज भएपछि लाइक अब त्यो टाइममा भनौँ न, एउटा सानो काम छ, हस्बेन्ड छ, बच्चाहरू छ, वा सेट लाइफ होइन, यता जग्गा जमिन घर सर सब छ, लाइफ सेट होइन रहेछ कि। त्यो जग्गा जमिन त्यो चाहिँ के भने त्यो ब्याकअप होइन, अर्को बनाऊ हामी, अर्को जोडौँ, अर्को गरौँ, त्यस्तो हुँदो रहेछ कि।
त्यही त, त्यो अब मैले जोड्न खोजेको जस्तो अब भनौँ न भाउजू, अब एक हिसाबले बिजनेस गर्दैछु मैले होइन, गर्दै हुनुहुन्छ हजुरहरूले पनि, अब त्यहीमाथि सरको भागदौड होइन, अब जस प्लानिङहरू अझै धेरै छन् उहाँका इन फ्युचर होइन, आउँदैछ।
अँ उहाँको त डेन्जर। एकदमै धेरै हाम्रो अब नयाँ नयाँ आउँदैछ प्रोजेक्टहरू, हजुरलाई थाहा नै छ होइन।
हो हो त्यही त, अब त्यो चाहिँ अफिसियल रूपमा हामीले नै कुरा गरौँ यसरी नै।
पछि यो चाहिँ पछि नै।
जस्तो अब मैले सोध्न मेन खोजेको चाहिँ के भने कहिले आउला भाउजू त्यो ब्रेक लगाउने दिन चाहिँ
यो त I think म यही टाइममा चाहिँ भन्न सक्दिनँ, त्यसको लागि चाहिँ अझ लङ वे जानु नै छ होइन। अब यो ब्रेक लाउनु त अनस्टपेबल छैन, स्टप ब्रेक केही पनि छैन अहिलेलाई।
है? बुवासँग अहिले कुरा हुन्छ?
मेरो आफ्नो बाबासँग एकदम म एकदम फ्यामिलीको लागि एकदमै जे नि गर्ने मान्छे हो कि।
जस्तो बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले त नेपाल होइसिन्छ, लाइक 5 इयर्स भयो नेपाल आएर बसिसकेको।
ब्रेक गर्नुभयो बुवाले चाहिँ
कहाँ ब्रेक गर्नु, काम गरिरहेको छ स्टिल पनि।
अहिले पनि?
हजुर, अहिले पनि उहाँ चाहिँ के अरे हाम्रो म्यानेजर होइसिन्छ हाम्रो होटल गोदावरीमा होइन।
ए
उहाँ भने नि छैन कि उहाँको नि ब्रेक छैन।
त्यही भने म
जस मलाई खुसी लाग्ने के भन्दाखेरि चाहिँ हामीले सिकेको चाहिँ बाबा मामुबाटै हो कि लाइफमा दुःख गर्नुपर्छ, एचिभमेन्ट होइन, सक्सेस, त्यो उहाँहरूकै हुन्छ, उहाँहरू फेल भएको, एचिभ गरेको, सक्सेस भएको हामीले देखेरै सिक्दैछौँ। मेरो चाहिँ फेरि दुई साइडमा के, यता पनि मामु बुवा एकदमै एकदमै राम्रो रहेछ कि समेसको बाबा मामु, उहाँहरू चाहिँ टिचर हो दुवैजना, अनि खत्रै के अब हुन्छ नि एकदम लाइफ लेसन चाहिँ खासमा म चाहिँ मेरो अब हुन्छ फेरि मामु माइन्ड नगर्सेला मेरो आफ्नो मामु होइन, मैले चाहिँ मेरो मामुबाट भन्दाखेरि पनि समेसको मामुबाट चाहिँ धेरै कुरा सिकायो क्या, धेरै कुरा, धेरै नै क्या। मामुले चाहिँ, मेरो मामुले चाहिँ पढ्नुपर्छ, लाइफमा अलिकति अगाडि हुनुपर्छ, छोरी मान्छे छोरी जस्तो होइन कि छोरा जस्तो भएर माथि हुनुपर्छ भनेर चाहिँ सिकाइस्या हो।
तर प्र्याक्टिकल वेमा चाहिँ सासु मम्मीले लग्छ क्या मलाई चाहिँ, यो चिज यसरी गर्नुपर्छ, यस्तो गर। अहिले पनि हाम्रो कुरा भइरहन्छ, सब भिडियोहरू हेर्छिन्छ दोकानको, अनि सबै मलाई बस्यो भने पनि आइसिन्छ, जोक मार्सिन्छ, कमेन्ट गर्सिन्छ गर्सिन्छ होइन। अनि सेना यस्तो गर न, यस्तो गर न, त्यो हुन्छ नि मेरो पसलमा आएको आधा मूर्ति, त्यो सामान, त्यो राइस कुकर जे पनि छ सब सासु मम्मीले हामीलाई पठाउने हो कि। यस्तो डेन्जर हो कि, सपोर्ट लास्टै सपोर्ट गर्ने हो कि उहाँले।
ए उता हो होइन, त्यो त अब अभियसली पनि।
त्योभन्दा अगाडि लाइक मेरो त अब यो दोकानमा होइन कि म अर्को ठाउँमा पनि गर्छु नि त बिजनेस, थाहा छ नि हजुरलाई होइन?
पोर्चुगल।
हजुर त्यता पनि। अनि त्यता हुँदाखेरि पनि लाइक सबै आइडिया नै सासु मामुको हो कि, यो चिज गर, यो चिज गर, अनि सबै कुरामा फाइनेन्सियली पनि एकदम हेल्प गर्ने हो कि।
हो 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 हो।
जस यहाँ बसेर दुःख लाग्छ कहिले कहिले त होइन, अब हामीले त्यति पठाउन सकेको छैन, उताबाट चाहिँ यता आउँछ क्या।
हो, अनि त्यो सपोर्ट त अब दोहोरै हुन्छ नि, कुनै बेला अब यता पनि हामीले पठाउँछौँ, भोलि उता गाह्रो हुँदा अथवा उता केही गर्नुभयो भने हामीले अभियसली त्यो त परिवार।
एकदमै त्यो त गरिन्छ नै गरिन्छ। अहिले चाहिँ जे होस् हामी यो भागदौडमा चाहिँ हुन्छ नि, अब यहाँ हामी आफ्नै बिजनेस सेटअप कसरी गर्ने होइन, अझ यसलाई कति माथि लग्ने भन्ने टेन्सन हुन्छ नि त, अनेक टेन्सन। अब बच्चाहरू छ दुईजना यता होइन, मेस लाइफ छ नि त भन्दाखेरि त अब यता काम छ, यता नि काम छ, यता बच्चाहरू छ, बच्चालाई नि हेर्नु पऱ्यो, घर नि हेर्नु पऱ्यो, सम्हाल्नु पऱ्यो हरेक कुरा होइन। म as a mother, as a life partner हस्बेन्डको भनौँ न, अनि एज अ अब यो दोकानको दुकानदार भनौँ न होइन, दुकानदार भएर तिनवटा लाइफ बाँचिरहेको छु नि त। अनि कति भागदौड हुन्छ होइन, बिहान बेलुका यस्तो के बिहान 6 बजे उठ्नु पऱ्यो, बच्चाहरूलाई स्कुलदेखि लिएर सबै कुरा। त्यो भागदौडमा पनि रिल्याक्स फिल हुने ठाउँ चाहिँ सासु मम्मी हो कि। फोन गऱ्यो, यस्तो यस्तो आज दिनभरि यस्तो भयो मामु, यस्तो भयो यस्तो भयो, अनि यति पैसा पुगेन, यो चिज गर्न लाग्यो, यो पैसा पुगेन, ओके don't worry
है।
आइहाल्छ कि। अनि फाइनेन्सियली चाहिँ एकदमै उहाँले हेल्प गर्सिन्छ। अनि खुसी पनि लाग्छ कि यहाँ अब कतिजनाको देख्छु, कति साथीहरूको पनि छ कि घरमा पैसा पठाएन, यहाँ आफ्नो छुट्टै लाइफ छ, छुट्टै तनाव छ, घरमा पैसा पठाएन भनेर अब बुढाको फ्यामिलीले किचकिच गर्यो, टर्चर गर्यो, या छ नि त कतिजनाको छ कि भन्दैन कतिले होइन, कतिले त अब हाम्रो केटीकेटी त सेयर हुन्छ नि त, यस्तो छ सासु, यस्तो छ ससुरा, यस्तो छ, उनीहरूको यस्तो भएर पनि हामीसँग एक्सपेक्ट गर्छ, यान त्यान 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 सुन्छु कि।
अनि
Thank God आजसम्म चाहिँ मैले त्यो चाहिँ भन्नु परेको छैन कि।
अनि हजुर, अहिलेको सम्मको लाइफको दौरानमा होइन, लगभग हामीले आधा आधी बाँचिसक्यौँ हजुर होइन, सक्सेस चाहिँ के रहेछ हजुर, आफूलाई फिल हुन्छ त्यो कता कति
हजुर। सक्सेस म त स्टिल पनि म सक्सेसफुल भइसकेको छु जस्तो म मान्दिनँ कि, छैन, म स्टिल सक्सेस भएको छैन कि, स्टिल म लर्निङ फेजमा छु, यो चाहिँ भन्छु म।
है?
म चाहिँ सक्सेस त्यो हुन्छ नि, त्यो खोइ त्यो एचिभमेन्ट त्यो भइसके पछाडि फिल हुने कुरा होला होइन।
के चाहिँ रहेछ त्यो अब हुन त अब भनौँ
अब अहिले चाहिँ म लर्निङ फेजमा छु, अनि त्यो सक्सेस भनेको कस्तो हुन्छ नै त्यो अनुभव गर्न पाएको छैन कि।
है।
अहिले चाहिँ म चाहिँ हरेक कुरा मैले भने नि, म एभ्री स्टेपमा चाहिँ म लर्न गरिरहेको छु कि। अहिले म कछुवा जस्तै हो कि, त्यस्तो भइसकेको छैन, त्यो सक्सेसको बारेमा कुरा गर्ने त अलिक पुगिसकेको छैन कि म।
त्यही त होइन, कस्तो मैले के सोच्न खोजेको नि, जस्तो अब मान्छेको हरेक मान्छेको आफ्नो सपना हुन्छन् भाउजू होइन, अब त्यो गोल भनौँ न, सपना जेसुकै होस्, त्यहाँसम्म पुगेपछि जस्तो मेरो पनि केही इच्छा चाहनाहरू हुन्छ, म त्यहाँसम्म पुगेपछि चाहिँ होइन म यो गर्छु भन्ने एउटा कन्सेप्ट मनमा होइन, अब भोलि त्यहाँ पुगिसकेपछि के होला?
अँ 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 म चाहिँ मैले चाहिँ खासै अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ त्यो त्यो म यस्तो सक्सेसफुल भए पछाडि चाहिँ यस्तो फिल गर्छु, यस्तो गर्छु सोचेकै होइन कि। म चाहिँ एभ्री मर्निङ उठेँ अनि आज एभ्रिथिङ न्यू के, मेरो लागि सबै कुरा न्यू, अब मैले आज सिक्नुपर्ने छ। म एभ्री डे एभ्री सेकेन्ड म यहीँ बसिरहेको छु भने म सिकिरहेको छु क्या हजुरसँग कि, त्यस्तो मान्छे हो कि म चाहिँ। अब एभ्री सेकेन्ड केही न केही सिकिरहेको हुन्छ। अनि म सक्सेसफुल भएँ, म हुँदैछु, हुनेवाला छु त्यो सोचेकै होइन। आज म नयाँ छु, बिहान उठ्यो आज म नयाँ छु, आज चाहिँ मैले के सिक्छु, त्यही हो मेरो चाहिँ त्यति छ फेरि, के सिक्छु, के सिकेँ होइन, अनि अब के सिक्नेवाला छु, त्यही म चाहिँ सिक्नेमै छु क्या, अझै लर्निङ फेजमै छु स्टिल।
राइट। त्यही त, त्यही त। त्यही त। अब जस्तो छोरी मान्छेलाई भनौँ न, हामी छोरालाई त्यति साह्रो अप्ठ्यारो पर्दैन, जस्तो म्यारिड लाइफ त कन्टिन्यू गइरहेको हुन्छ नि त, हो थोरै फरक त पर्छ नि अभियसली पनि, सिङ्गल हुनु र डबल हुनुमा होइन, हरेक कुरामा होइन, त्यो भइसकेपछि।
हजुर। पर्छ पर्छ, एकदम पर्छ। अँ
तर पनि एक हिसाबले त त्यही जन्म घरमा हुर्क्यो, त्यही घरमा जन्म्यो, त्यहीँ हुर्क्यो, पढ्यो, भोलि बिहा भएपछि नि हामी त त्यहीँ हुन्छौँ होइन।
अँ त्यही हुन्छ कि।
अब हामीलाई त्यस्तो न्यु भन्ने नि हुन्न, न्यु हुने ठाउँमा कहिले कहिले गइन्छ, आदर सम्मान मान सम्मान छुट्टै छ फेरि होइन ज्वाइँ चेलाको।
अँ उम्,
जस्तो एउटा हिजो छोरी हुँदाखेरि होइन, तपाईँमा भएको रेस्पोन्सिबिलिटीहरू, तपाईँमा भएका जिम्मेवारीहरू होइन, बुहारी हुँदाखेरि चाहिँ कतिको फरक पर्दो रहेछ भाउजू?
उम्,
अथवा अहिले भनौँ न, अब एक हिसाबले तपाईँले भन्नुभएको थियो कि यता बुवा मम्मीले पनि सपोर्टै गर्नुहुन्छ, हरेक कुरामा राम्रो हुन्छ
एकदमै सपोर्ट गर्छिन्छ उहाँहरूले त।
त्यो फिल गर्नुभएको थियो तपाईँले, मैले बिहा गरेर म अर्को घर आएँ भन्ने?
कतिवटा मोडमा चाहिँ त्यो अभियसली फिल हुन्छ नि होइन। लाइक म भने नि, म बाबा एकदम कुल, मामु स्ट्रिक्ट भए पनि त्यस्तो भने त्यो आफ्नो पढाइमा उसमा मात्र स्ट्रिक्ट हो, अरू कुरामा त होइन होइन। अब त्यो एउटा छुट्टै लाइफ बाँच्या हुन्छ नि त। अब एउटा एउटा मात्र छोरी, पुरा खाना पनि प्रपरली बनाउन नआउने हो खासमा होइन। त्यो त अब पछि त्यो नर्मल चाहिँ बनाउन आउने, तर त्यो सेल हाल्ने त्यस्तो हुन्छ नि, त्योवाला केही पनि नआउने हो। त्यो टपरी गाँस्ने के के हुन्छ नि, के पनि नआउने हो कि, जेरो हो कि। त्यो कहिले सिकाउँदा नि सिकाइसकेन। अब खेतबारीहरू भए पनि त्यहाँ कहिले पनि काम लगाइसकेन। अनि त्यो जेरो नलेज भयो नि त म। अनि ममले हेर्ने पनि त्यस्तै क्या, अब उसलाई चाहिँ मैले केही लगाएको छैन, यसलाई चाहिँ म पढाउँछु, मेरो मामुले सोच्ने चाहिँ पढाउँछु अलिक एउटा चाहिँ मभन्दा पनि बेटर ठाउँमा। अब मामुले चाहिँ जब सब केही गर्न पाइसेन होइन। बाबा अब हामी सानो हुँदादेखि नै बाहिर बाबाहरू, अनि ममले चाहिँ त्यही सोच्ने कि मलाई चाहिँ आफू देख्ने, अनि मैले नगरेको कुराहरू चाहिँ उसलाई गर्न लाउँछु भनेर पहिल्यैदेखि स्कर्ट सिस्कर्ट लाउनु, त्यो सबै कुरामा फ्रिडम भयो कि। अनि जब सडनली बिहा स्या भयो मेरो होइन, जाँदाखेरि नयाँ ठाउँ, नयाँ घर, अब त्यहाँको इन्भाइरोमेन्ट सबै नयाँ होइन।
अनि
अब आफ्नोमा त कस्तो रिल्याक्स हो कि रिल्याक्समा
अनि त्यो प्रेसर थियो भाउजू, जस्तो बिहा गरेर गएपछि फर्स्टमा अब फर्स्ट नाइट हुन्छ नि हाम्रो भाषामा भन्दा त अब हनिमुन होइन, सुहाग रात टाइपको, त्यो त कपालको बिचमा भयो। र भोलि बिहान उठेर 5 बजे म उठ्नुपर्ने छ यो घर है, बुहारी म भएँ है।
कपालको त्यो त त्यो थियो। त्यो कस्तो नि, त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, यो अब मामुहरूले पहिल्यै सिकाउने के, तिमी चाहिँ अब अरूको घर जाँदैछौ, अब यसरी छुट्याइदिने के, पुरै छुट्याइदिने नि मामुहरूले।
ए मेन्टालिटी हो
अब यो पनि आफ्नो घर होइन अरे, अब पनि अरूको घर जाँदैछौ तिमी, अब त्यहाँ गएर यहाँको जस्तो 8 बजीसम्म सुत्ने होइन।
हो नि।
कति अब हुन्छ अहिले यसो विचार गर्छु किन त्यस्तो भने होला मामुहरूले होइन। अब त्यो टाइममा होइन तिमी अलिक राम्रोसँग तिमी जस्तो छौ त्यस्तै भएर बस भने अब अर्कै हुन्थ्यो होला होइन। अब त्यो डर पहिल्यै छिराएर पठाइदिएछ कि अरूको घर जाँदैछौ चाहिँ बिहान चाहिँ तिमी चाँडो उठ्नुपर्छ, सासू ससुरा उठ्नु अगाडि नै उठ्नु, अलिक संस्कारी भएको देखाउनु, पहिले त्यस्तो हामीलाई छिराइदिएको नि त दिमागमा मेन्टली नै। अनि छिटो छिटो उठेर अनि के गर्ने भने चाहिँ बढार्नु रे। कहिले त्यो घर छिराएको छैन होइन, कहिले त्यो घर छिराएको छैन, अब नक्सा त्यो घरको थाहा छैन होइन, कता कुचो हुन्छ कता बढार्ने के थाहा छैन। तर अब घरबाट के सिकायो भने चाहिँ धोती लाउनु, बिहान उठेपछि धोती लाउनु, धोती पनि प्याक गर्दा यो धोती चाहिँ लाउनु ल भनेर पुरा
धोती भने चाहिँ फेरि कतिले नबुझ्नु होला सारी।
साडी होइन, धोती साडी अर्कै हुन्छ क्या हाम्रो कपडाको के त्यो सफ्टवाला हुन्छ साडी पुरा पार्टी पार्टी
ए अँ त्यो कपडाको साडी भनेपछि हामीले त्यो एकदम सिल्की टाइपको के साडी भन्छौँ हामीले इन्डियाको एउटा नामै हुन्छ नि त्यो साडी, साडीको है तिजतिर थाहा हुन्छ यस्तो कुरा।
के नाम छ हौ, अँ थुप्रो छ। अनि त्यस्तै अब प्याक गरिदिइसकेको थियो, यो लाउनु अनि काम गर्नु भनेर। अब डर त अलरेडी भयो नि त, बिहा गऱ्यो गयो, अब के हनीमुन भन्नु, सुत्दै सुतेन होइन। बिहान 5 बजिसक्यो, 5 बजी उठ भनेको छ, 5 त यतिकै बजिसक्यो, के गर्नु अब।
सिट
पहिला नुहाउनु रे, अनि नुहाइसके पछाडि बढार्नु रे, चिया बनाउनु रे, सबको खुट्टा ढोक्नु रे, त्यो हुन्छ नि। अब आफ्नो घरमा चाहिँ हामी छोरीहरूले कसैको पनि खुट्टा ढोक्या हुँदैन नि त, उल्टो हाम्रो ढोकिरहेको हुन्छ होइन।
अभियस हो नि, हो नि हो नि हो नि
त्यहाँ गएपछि कसको खुट्टा ढोक्ने के गर्ने थाहा हुन्न नि त।
हो।
अनि ठिक छ, मैले त तर यस्तो गरेँ, बिहान 5 बजी चाहिँ उठेँ, फलो त गरेँ, उठेँ, समिसलाई पनि उठाएँ क्या सँगै।
ए
अब हेर्छु यस्तो हेरेको, अनि हाम्रो हाम्रो फ्ल्याटमा चाहिँ कस्तो रहेछ भने लाइक म फर्स्ट टाइम जाँदा चाहिँ हाम्रो रुम अनि लिभिङ हल अनि त्यो किचन सँगै के, अनि मेन किचन चाहिँ हाम्रो रुमकै साइडमा रहेछ।
हिँड्नु हिँड्नु हामी त नजिकै।
अनि यस्तो हेर्छु भाँडै भाँडा छ पुरा के, अघिल्लो दिन खाएको होला कि होइन। अनि माझ्न अब उहाँहरूको त आफ्नै घर भयो नि त।
म त भाँडा भाँडा सोचेको त होइन, के अरे मैले त सोचेँ भाँडा भाँडा भन्दा त हाम्रो घरतिर सजाउने बानी हुन्छ नि, चरे जुठो भाँडा।
मलाई यस्तो भएको थियो मामु रे, त्यो होइन त्यो जुठो भाँडाहरू के बेसिनभरि भाँडै भाँडा छ, यत्रो यत्रो डिक्ची छ है।
अभियसली पनि त्यत्रो बिहा जस्तो छोराको बिहा भएको छ, त्यो त त्यहाँ त अझै तपाईँले त माछा के अरे मिनी सगरमाथा देख्नुपर्ने हो तपाईँले त्यहाँ।
अँ लाइक भने नि मेरो फ्यामिली चाहिँ सानो सानो फ्यामिली भयो, उहाँहरूको फ्यामिली चाहिँ बिग फ्यामिली क्या, ठुलो फ्यामिली, अब हजुरबुवा हजुरमुवादेखि लिएर सबै जेनेरेसन भइसकिन्छ उहाँहरूको होइन। भाँडा हेर्छु कति धेरै, पुरा फोहोर देख्छ, फोहोर हुन्छ नि त यता के के पोखेको छरेको। अनि बा म त सक्दिनँ होला होइन, समेस उठ्छ यो के गर्ने भनेको। अनि त्यो मेन जो स्ट्रेसबाट माथि आउनुहुन्छ, भर्याङबाट माथि आउने ढोकै लक गरेर अनि समेसले बढाउने, अनि म चाहिँ भाँडा माझ्ने भयो कि होइन।
वाउ।
गर्न चाहिँ गऱ्यो छिटो छिटो होइन, यता त्यो गऱ्यो, अनि त्यो गरेछ अनि हल्का नुहाएर अनि चिया स्या चाहिँ बनाएर अनि पुरा त्यो साइड साइड लाएर यस्तो गरेर
भयो, त्यसपछि त भोलिपल्ट त संस्कारी बुहारी भयो है,
अनि चिया नै बनाएर बसेँ।
होइन?
अनि त्यतिकै भइहाल्यो, तारिफ त गरिहाल्छ भाँडा साँडा माझेछ होइन।
अभियसली नि हो, बिहानै उठ्यो कि थाकी बुहारी होइन, अब सोध्नुहुन्थ्यो होला बुवा मम्मीले पनि 8 बजीसम्म सोचे पक्कै बुहारी भन्यो, तर सबै रेडी छ होइन।
अब फेरि यस्तो
तर उहाँलाई थाहा थियो कि थाहा थिएन त्यो दिन चाहिँ चुकुल लागेको थियो। आज चाहिँ कुरा फ्याट्ट खोल्यो, समीर सरले गर्नुभएको रहेछ भाउजूले चाहिँ
होइन, बढाइसकेको मात्र हो, भाँडा त मैले माझेको थिएँ। अब मामुहरूले त सायद बिर्सी पनि सक्छ होला, 8 इयर्स भइसक्यो नि त अलरेडी।
जस्ट 50-50 हो नि त। 8 वर्षको कुरा केही बिर्सिने हो? ए तपाईँहरू गएको डेट गएको ठाउँ त बुवाले बिर्सिनु भएको छैन अब।
जस तर एक्लो एक्लो यसै एक्लो एक्लो छोरा भए पछाडि जस केही कुरा पनि बिर्सिसकेको छैन होला।
छैन छैन, जस्तो एउटा अघि तपाईँले कुरा निकाल्नु भएको थियो नि, म यो कुरामा थोरै टपिक कुरा गरौँ न अझ होइन।
अँ उम्, उम्, उम्,
कस्तो मलाई पनि त्यो मैले बाहिर कतै सुनेको हो र म्याक्सिममले पनि त्यो गीतमा पनि त्यो कुरालाई एड गर्छन्, जस्तो पडकास्टमै पनि भनौँ, इन्टरभ्यूमा पनि, छोरी मान्छेको घरै हुँदैन भन्छन् नि कोही कोहीले के।
हजुर। अँ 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 फिल हुन्छ।
अब माइत चाहिँ त पराई घर जाने होस् रे, घर गइसकेपछि चाहिँ त त अर्काकी छोरी होस् होइन, अथवा कहाँ त भन्ने हुन्छ नि।
उम्, उम्, उम्। यस्तो हुँदो रहेछ उता अब आफू जन्मियो, कति सिँगारिन्छ घरलाई होइन, हजुरको पनि बहिनी होइसिन्छ होइन। अनि त्यो घरलाई चाहिँ छोरीले कति सिँगारे हुन्छ, छोराहरू त ह्या गरेर हिँड्या हुन्छ होइन।
अभियसली नि।
अब आफ्नो माइतीको कुरा गरेकै पुरा सिँगारेको हुन्छ, पुरा त्यो एक एक सामानहरू यो चाहिँ युज गर्ने, यो चाहिँ पाहुनाको लागि, यो त्यो सब छोरीले गरे हुन्छ क्या, आमाहरूले गरे हुँदैन। पुरा त्यो सब मेन्टेन बगैँचादेखि लिएर भएभरको सब गरिन्छ होइन। तर एउटा एज आए पछाडि अब यो चाहिँ तिम्रो घर होइन, तिम्रो भाइको घर हो, अरू तिम्रो दाइको घर हो, तिमी चाहिँ यता हो, तिम्रो हस्बेन्डको घर चाहिँ तिम्रो घर हो भनेर पठाइन्छ।
बाई बाई भन्नुहुन्छ। तर तपाईँलाई चाहिँ के लाग्छ त्यो हो? Is that true?
त्यो ट्रु नै होइन क्या। हुन त खासमा खै मलाई पनि फिल हुन्छ समटाइम्स हाम्रो चाहिँ घर हुन्न, साँच्चीकै नै हुन्न। त्यो चाहिँ अब आफैले बनायो भने चाहिँ डिफ्रेन्ट हो होइन।
कसले भन्छ त्यस्तो? होइन त्यस्तो होइन, अब आफूले बनाए नि बुवाले बनाए नि समीर सरको भए पनि जसको भए पनि त्यो।
होइन लाइक अब लाइक अब गएँ होइन, अब सपोज समय सरकै घरमा गएँ म होइन, अब त्यहाँ कस्तो हुन्छ भने आफू आफू भएर ओपन अप हुन सकिएन नि त सुरुमा स्टार्टिङमा। अहिले त पछि त अहिले मै जस्तो बनाइसकेँ सबैलाई होइन। तर स्टार्टिङको कुरा गर्दाखेरि चाहिँ आफू आफू नै भइन्न कि, त्यहाँ चाहिँ जे नि डराउनु पर्ने कि होइन, यस्तो चाहिँ नगरौँ, यो खुट्टाले नहिँडौँ, यो चिज यता नराखौँ, होइन यो यता राखौँ, त्यो भए त घर भएन नि त, फिलै भएन नि त।
होइन होइन होइन।
त्यो एभ्री सेकेन्ड चाहिँ कसैलाई प्लिज गर्नलाई मात्र बसे जस्तो भयो कि, लाइक के यो गर्दाखेरि हुन्छ, यो उहाँलाई यो मनपर्छ, उहाँलाई यो मनपर्छ, यो यस्तो गर्नुपर्छ, ओके यो सामान चाहिँ यो चिज यहाँ छ, यो हलाउनु हुँदैन हामीले, त्यो फिल हुँदो रहेछ क्या अगाडि स्टार्टिङमा। अनि अँ
अझै मैले भन्न खोजेको चाहिँ तपाईँले बुझ्नु भएन, जस्तो त्यो भनाइहरू हुन्छ नि, अब त्यो कहिले कहिले त्यो स्याड सङहरूमा त्यो युज गर्नुहुन्छ अथवा यस्तै कुरामा।
उम्, अँ त्यो चाहिँ सबैको भोगाइ अनुसार फरक पर्ने रहेछ। लाइक अब हुन्छ के, लाइक अब मेरो चाहिँ भन्न मिलेन होइन, अब सबैको देखे अनुसारको चाहिँ अब कसैको चाहिँ दुइटा लेडिज त्यहाँ भइसकेपछि झगडा पऱ्यो नि त, झगडा पऱ्यो के के हुन्छ, अनि उसले मेरो घर हो, तिमी त अर्काको घरबाट आएको मान्छे, मेरो रुल्स चल्छ यहाँ भनेपछि उसलाई त्यो उसको घरै फिल हुन्न नि होइन र।
होइन त्यस्तो हुन्न भाउजू, त्यो त झगडाको केसमा भयो, सबै घर झगडा पर्छ भन्ने छैन नि त होइन।
अँ अँ
अथवा त्यो झगडाको सर्टेन टाइमलाई हो, त्यो आउने रिसको जोकमा कहिले कहिले मैले तपाईँलाई अनेक भनिरहेको हुन्छु, तपाईँले मलाई होइन रिस भोलि क्लोज भइसकेपछि त्यो चल्छ नि त होइन।
अँ पर्दैन। अँ अँ अँ
जस्तो मैले तपाईँले के कुरा चाहिँ जोड्न खोजेको भने लेडिजको बरु हामी जेन्ट्सको हुँदैन नि भाउजू, हुँदैन नि।
घर
इक्जाम्पल जस्तो तपाईँ मसँग दाइसँग रिसाउनु भयो होइन, त्यो घर छोडेर उताको घर जानु पाउनुभयो तपाईँ।
अँ इक्जाम्पल चाहिँ हो। अँ माइती होइन, तर सर्टेन टाइममा हुन्छ नि त, 2 दिनभन्दा 3 दिन बस्नै दिँदैनन् अनि।
होइन नि, ल भोलि भगवान्को उसमा नपरोस् यो होइन, डिभोर्स भयो भने जाने कहाँ हो त?
अँ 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 हजुर।
बुवा मम्मीले तर बिहा भइसक्यो त नाइजा हाम्रो ढोका बन्द गर्नुहुन्छ र?
अब यसमा पनि होइन, यो मेरो केसमा भयो भने चाहिँ गर्छिन्न गर्छिन्न उहाँहरूले।
गर्नुहुन्छ? भन्नु न, ट्याक्क भन्नु, गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्न, कसैको पनि केसमा गर्नुहुन्न।
अँ हो त्यो चाहिँ उम्,
हो सम्झाउनु होला, डिभोर्स हुनुभन्दा पहिला बरु डिभोर्स नगर छोरी होइन, छोरी मान्छेको लाइफ यो हुन्छ, छोराको यो हुन्छ, not only छोरी होइन छोराको पनि हुन्छ।
उम्, उम्, उम्,
डिभोर्स भएपछि कति कुराहरू लाग्छन् ती कुराहरू होइन। बुवा मम्मीले त भन्नुहुन्न, ल मेरो घर बुवासँग झगडा परोस् त लात हानेर निकालिदिनु, म चाहिँ कहाँ जाने ल भन्नु, अब जाने कहाँ?
अँ त्यो यो पनि अलिक कस्तो कम्प्लिकेट छ है साँच्ची त, यसो विचार गरेर हेर्दाखेरि त छोराहरूलाई नि गाह्रो छ।
होइन, मैले यति मात्र मैले बुझाउन खोजेको हो कि कहिले पनि कुनै पनि छोरीले चाहिँ त्यो फिल त्यो कहिले सोच्नै हुँदैन होइन।
अँ। होइन, त्यो सोच भन्दाखेरि पनि भोगाइले फरक पार्दो रहेछ।
भोगाइ हुँदा पनि जस्तो अब तपाईँले भन्नुभयो होइन, अब
अब यस्तो बाबाहरूले हजुरहरूलाई लात्ती हानेर पठाए पनि हजुरहरूले त ए मेरो प्रपर्टी ल्याऊ भनेर माग्न जाने पनि आँट गर्छ नि त कतिजनाले होइन।
त्यो माग्ने त छुट्टै कुरा भयो नि, हक लाग्ने त्यो त कानुनी रूपको कुरा भयो क्या होइन।
छुट्टै अँ त्यो भयो होइन। तर अनि छोरीहरूले चाहिँ बाबा बाबा मामुहरूको प्रपर्टीमा चाहिँ ओपन अप भएर मलाई पनि चाहिन्छ भनेर चाहिँ सक्दैन कि।
बुवाले दिन्न भन्नु पनि पाउनु भयो नि त होइन। बुवा मम्मीकोमा पो पाए, अथवा अहिले त झन् चलनै चलिसकेको छ होइन।
अँ
तपाईँलाई याद छ घरदुवा दिने चलन किन चलायो नेपालमा?
यही यही रिजनै अँ।
यही नै हो, यही नै हो कि यो हाम्रो अब त्यसमा धेरै कुराहरू छन्। मलाई एउटा कुरा चाहिँ के मन परेको थियो भने मेरो बुवाले सेयर गर्नुभएको थियो कुरा होइन, दाइजो प्रथा किन हो, दाइजो किन दिने भन्दाखेरि जस्तो अघि तपाईँले भन्नुभयो होइन, नयाँ घर हो, बेड नयाँ हो, त्यहाँको दराज सबै कुरा नयाँ हो नि त।
उम्, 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 सबै अँ हो।
हाम्रो बुवाहरूले त्यति बेलाको बुवाहरूले होइन, मेरो छोरीलाई त्यो घर जाँदाखेरि केही कुराहरू नयाँ नलागोस् होइन, उसले पनि हक जमाउन पाओस् त्यहाँनिर गएपछि, मेरो सोफा हो नि त घरदुवामा दिनुभएको, मेरो सोफा हो भनेर तपाईँले माया गर्नुहुन्छ त्यसलाई होइन।
उम्, उम्, उम्,
दराज भयो, टिभी भयो होइन, बेड भयो, सुत्ने बेड अर्काकोमा त गएर सुत्नु परेन नि त भोलिपल्ट।
अँ
नयाँ बेड दिनुभएको छ समित सरको घरमा बेड अलि पुरानो अथवा ओल्ड डिजाइनको होला अथवा पुरानो थियो होला, यो चेन्ज गरौँ न, आफ्नैमा राखिन्छ नि त होइन।
अँ त्यो चाहिँ हो। उम्, उम्, नयाँ अँ अँ त्यही त, त्यही हो।
देवर बाबुकोमा लगेर राखिन्न, देउरानीकोमा लगेर पक्कै राखिन्न। बुवा मम्मीहरूले त्यो मैले भन्न अलि जानिनँ, तर त्यो फिल नहोस् होइन, हरेक कुरा आफ्नै होस् उसको पनि भनेर त्यो पठाउने हो क्या खास।
उम्, उम्,
त्यो नराम्रो पनि होइन, कति मान्छेले पछि चाहिँ त्यसलाई नराम्रो रूपमा लिइदिए, डिमान्ड गर्न थाले होइन, मलाई बाइक चाहियो, मलाई गाडी चाहियो, अनेक अनेक तर मेन आएको
हो। अलिकति डिमान्डिङ हुन थाल्यो। पाएको छोरीहरूले पनि मिसयुज गर्दा मैले लिएर आएको हो भन्दै होइन।
पापाकी परी हो कि त्यस्तो भन्ने चाहिँ होइन। त्यो कुराहरू अब त्यो कुरा गर्न गयो भने एकदम गहन छ भाउजू, यस्तो कुरा बस्यो लामो नै छ होइन।
त्यस्तो हुन थाल्यो। एकदम लामो छ क्या यो चाहिँ। अँ
र पोजिटिभ हिसाबले हेर्नुपर्छ सबै कुरालाई हामीले।
अँ
त्यो बेलाको बुवाहरूको थिङ्क सोचाइ त्यो राम्रो हो, किन दिने भन्दा बेड अर्को मेरो छोरी गएर आफ्नै बिस्तारमा सुत्यो नि त,
राम्रो। अँ भरे कसैको युज गर्नु नपरोस्, दुई वचन सुन्न नपरोस्।
यिनी कुराहरू हुन् कि खास त्यो कुरालाई ढाकछोप गर्नको लागि बुवाहरूले त्यो पछि त्यसलाई फेसन बनाइदिए मान्छेले होइन, अनेक अनेक के के गरे, डिमान्ड चाहियो पछि कार घोडा के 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 होइन, त्यस्तो कुराहरू त्यो नेगेटिभतिर लानु भएन, हरेक कुरालाई पोजिटिभमै लिएर चाहिँ गर्नु पऱ्यो हामीले होइन।
अँ त्यही हो। उम्, उम्, उम्,
यस्तो कुराहरू धेरै छन् कि जस्तो जमानामा हाम्रो पुर्खाहरूले चाहिँ भात खाने बेलामा हुन्छ नि त्यो पानीले एकचोटि भातलाई घेरेर होइन, त्यो खानेको पछाडि पनि अब त्यो पर्था यो के पानी छर्केर खाएको भन्ने हुन्छ।
उम्, उम्, उम्। मैले पनि त्यसको चाहिँ हेरेको थिएँ होइन, लाइक पहिला चाहिँ अलिक धुलो सुलो उड्ने ठाउँमा खाने भयो भने यस्तो गरेको रे भनेर चाहिँ हेरेको थिएँ मैले।
एक्ज्याक्टली नि, हो। अनि कुराको हुन्छ नि भाउजू होइन, जस्तो कमिला आउलान्, याद छ तपाईँलाई, कमिला हिँडिरहेछ नि त्यहाँ सट्ट पानी पोख्नु, कमिला सट्ट फर्केर जान्छ क्या।
रिजन चाहिँ छ। अँ पानी बाटो चेन्ज गर्छ।
अब त्यो कमिला आइरहेछन् भने फर्किने भए होइन, ती कुराहरू लजिक हुन्छ क्या सबै कुरामा।
हो।
दाइजोमा पनि लजिक छ हजुरको।
लजिक छ।
अब अहिले ए किन काटमार गर्ने, दसैँ तिहारमा किन भेडा च्याङ्रा काट्ने अथवा किन बलि चढाउने होइन, हुन त हो अर्काको ज्यान लिएर कसैले पनि खुसी त हुँदैन, तर त्यो हाम्रो पुर्खाबाट चलिआएको त्यो भनौँ न, हामीले कि त्यो कुरा मान्ने भएन, मानिसकेपछि त्यो कुरा त हाम्रो पुर्खादेखि नै त्यो कुराहरू चल्दै आएका हुन् नि त।
उम्, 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 उम्। फेरि यो चाहिँ काटमार पनि भनौँ न, यो चाहिँ साइकल रहेछ क्या। अब हामीले त्यो खाइँदैन भने त्यो यस्तो अर्कै त्यो लामो रहेछ कि।
त्यो त अहिले त्यतातिर भयो, तर हाम्रो नेपालमा भनौँ न त्यो संस्कार त्यो टाइपको छ नि त, त्यसमा पनि केही न केही लजिक त पक्कै छ क्या, त्यत्तिकै होइन त्यो कुराहरू होइन।
अँ संस्कार हाम्रो अँ पक्कै छ। छ निकाल्छ नि लजिकहरू त टन्नै।
हाम्रो यसले भन्नुभएको थियो नि अस्ति एकछिन हामी एकदम ट्रोल भइरहेको थियौँ, मासु चाहिँ खानु तर नकाटिकन खानु, नदुखाइकन खानु भनेर आशिका तामाङले एकचोटि यो लास्ट भाइरल भएको थियो कि।
उहाँ त सधैँ कन्ट्रोभर्सीमा आइराख्ने, भाइरल भइराख्ने हो नि त। अहिले पनि रिसेन्ट कामहरू त राम्रो गर्छ त, त्यही पनि आइराख्छिन्छ बिचबिचमा।
हो हजुर हो भने हामीले त दाईहरूलाई नि टप दिन आँटिसक्यौँ यार, के भन्छन् त्यतातिर, के सबै ठिक छ त्यता, के भन्छ ठिक छ होइन, अहिलेसम्म ठिक छ, यता चाहिँ ठिक हुन्न फेरि कस्तो छ हेर्नु न, दाईलाई जित्न आँटिसक्यौँ होइन भाउजू। अझै मलाई कति गफहरू यहाँ मैले त्यो सोचेको कुराहरू चाहिँ हुन्छ नि
अन्त नि अँ सोचेको कुराहरू चाहिँ सोधेछु नि त।
त्यतैतिर जाउँ होइन। अब ठिक छ, यिनै हुन् लाइफ हो, अप एन्ड डाउन भइहाल्छ।
अनि त्यही त नि।
अब एउटा छोरी मान्छे भइसकेपछि थोरै कम्प्लिकेटेड त हुन्छ होइन, आफ्नो घर अर्काको घर यी कुराहरू फेरि जस्तो तपाईँ नयाँ भएर जानुहुन्छ भने त्यो घरबाट फेरि नयाँ भएर अरू कोही गएको हुन्छ, त्यो पनि एउटा सर्कलै जस्तो त हो नि होइन।
अँ धेरै चेन्जेस चेन्जहरू त धेरै आउँछ। सर्कलै हो।
हिजो मम्मीहरू आउनु भएको थियो
फेरि यस्तो आफूले आफूले कसरी त्यो सिचुएसनहरू कसरी ह्यान्डल गर्ने होइन, अनि आफूले दुइटा लाइक आफूले आफ्नो घरको बाबा मम्मीलाई चाहिँ आफ्नो बाबा मम्मी आफ्नो फ्यामिली सोच्ने, यताकोलाई चाहिँ नसोच्ने भयो भने त्यो डिफ्रेन्ट मोडहरू लिन्छ।
हो नि,
दुइटैलाई एउटै साथमा मिलाएर कसरी लग्ने त्यो सबै चाहिँ फेरि छोरी मान्छेको हातमा आउने रहेछ कि।
हातमा हुन्छ नि, एउटा भनाइ पनि छ नि त, सास भी कभी बहू थी होइन, बेटी थी, को के के थी के के थी टाइपको।
बहुत हो।
त्यस्तै जस्तो जस जति मान्छे परिपक्व हुँदै जान्छ उति नै सहज हुँदै जान्छ कि कुराहरू।
अँ मलाई त लाग्छ म त सानै एजमा परिपक्व भए जस्तो फिल आउँछ कि, एकदम आफूले आफूलाई चाहिँ तारिफ।
हो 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 हो। जस्तो आज तपाईँले भन्नु हाम्रो मम्मी बुवाले जान चाहनुहुन्छ, जस्तो तपाईँले अब उताको मम्मीलाई नरिसाउनु, माइती मम्मीलाई होइन, यताको मम्मीबाट धेरै सिकेँ, धेरै सजिलो भयो होइन।
हजुर। अँ
यताको मम्मीले, I mean घरको मम्मीले चाहिँ कुनै दिन छ मन साह्रै तपाईँको दुखाएको, मन दुखाएर अलिकति तपाईँलाई कस्तो भन्ने टाइपको?
हजुर। घरको मामुले? घरको मामुले कि?
घरको, माइतको होइन कि घरको।
ए समेसको मामुले?
घरको भनेपछि बुझ्नु नि किन उहाँ सरलाई जोड्नु पऱ्यो भने,
ए ओके, होइन मलाई घर भनेपछि एकदम कन्फ्युज हुन्छ क्या म चाहिँ।
उता माइत हो यता घर हो क्या।
हामी चाहिँ एकअर्काको नाम लिन्छौँ क्या।
फेरि मैले त फेरि त्यही भन्दै है, फेरि उता यो यता यो डिभाइड भइहाल्यो जसै हुन त होइन।
अन्त मामुहरू चाहिँ म फेरि कस्तो छु भने दुइटैलाई मामु नै भन्छु, यता नि मामु यता नि मामु। अनि हामी कुरा गर्दाखेरि चाहिँ तिम्रो मामु अनि मेरो मामु भन्छ, अनि तिम्रो सासु मामु, यसरी कुरा चल्छ क्या हाम्रो चाहिँ। अनि घरको मामु
मन दुखाएको कुरा के हेर्नुहुन्छ नि त होइन,
हजुर, मन दुखाएको भन्नाले अब त्यो टाइममा त्यो यस्तो स्टार्टिङ भनौँ न, टु बी अनेस्ट भएर भन्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ म पनि नयाँ होइन, उहाँलाई पनि मलाई डिल गर्नलाई अलिकति गाह्रै हुन्छ नि त, म नयाँ, त्यो घरको रुल्स रेगुलेसन संस्कार अलिकति डिफ्रेन्ट, म डिफ्रेन्टबाट आउँदाखेरि चाहिँ हल्का मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो हाम्रो सुरुमा।
वचन लागेको टाइपको हुन्छ नि किन यस्तो।
अनि एकदम राम्रै मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, राम्रै राम्रै जे होस् त्यो धेरै तन्कायो भने तन्किन्छ।
राम्रै भएको थियो है।
तर अनि मैले चाहिँ के सोच्थेँ भने त्यो बेला मलाई चाहिँ किन यस्तो गरे होला, मलाई किन माया नगर्स्या होला जस्तो फिल आउँथ्यो कि। अनि अब हुन्छ नि टाइम चेन्ज हुँदै जाँदाखेरि धेरै टाइम पनि लागेन मलाई होइन, किनभने म चाहिँ यस्तो धेरै डिपली सोच्दिनँ कि किन यस्तो भयो के यस्तो भयो भने म चाहिँ डाइरेक्ट कुरा गर्छु कि किन चाहिँ यस्तो भयो भनेर कि। अनि डाइरेक्ट अगाडि बसेर किन यस्तो भयो, कि मैले केही गल्ती गरेँ कि अरू समथिङ केही भयो कि। अनि त्यसमा उहाँको पनि चित्त दुखाइ हुन्छ नि, होइन तिमीले यो टाइममा यस्तो गरेको थियो, यस्तो यस्तो यस्तो, अनि यस्तो यस्तो, that's it, सक्यो कि, ओके फिनिस्ड, आजदेखि सकौँ यो कुरा है, नयाँ स्टार्ट गरौँ। अनि हाम्रो नयाँ स्टार्ट भयो कि।
जस्तो कहिले कहिले हुन्छ नि भाउजू, मैले यत्तिकै ऱ्यान्डमली सोधिदिएँ भने होइन, दुईवटा कुनै यस्तो आयो होइन, दुईजना मम्मीमध्ये एकजनालाई चुज गर्नु पऱ्यो कुनै दिन कि त्यस्तो हुन्छ नि, do एन्ड डाई टाइपको भयो भने चाहिँ ट्याक्क भन्नु न, यस्तो भूमिका नबाँधिकन होइन, ट्याक्क भन्नु मिल्यो?
मैले त यस्तो छ ए ट्याक्क भन्नुपर्दा नि म भूमिकै बाँध्छु कि अब लाइक यस्तो यस्तो
नबाँध्दा पनि भूमिका बाँधेपछि लामो हुन्छ कि, भूमिका बाँध्दा गयो भने मम्मी रिसाउनु हुन्न कि, अलिअलि त रिसाउनु पऱ्यो नि त, तैँलाई भन्ने।
म चाहिँ दुइटै ममलाई एउटा पनि डिफ्रेन्स गरेको छैन कि, लाइक दुइटैको एकदम माया लाग्छ होइन।
दही चिउरो यो कतैको नि मन नदुखाम भन्दा मलाई भोलि आएर कसैले
अनि मैले चाहिँ चुज गरेँ भने चाहिँ सायद होइन आफ्नो जन्मदिने मम्मी त हुँदै होइसिन्छ होइन, माइन्ड गर्छिन् नि त।
यो त लजिक भइहाल्यो नि, मेरी छोरी त मेरी हो भन्ने त यता
अनि कर्म मेरो अब कर्म दिने मामु भनौँ न होइन, कर्म दिने मामुले चाहिँ धेरै कुरामा मलाई यो लाइफमा भनौँ न, अब त्यो लाइक 18 इयर्ससम्म त म मेरै ममसँग थिएँ, त्यो टिनेज ममले ह्यान्डल गर्छ नि, तर यो लाइफमा अहिले मलाई सपोर्ट गरिराखेको होइन, मेरो पाइलाहरूमा साथ दिइराखेको होइन, तिमीले यो गरेर चाहिँ एकदम ठिक छ।
यो छोड्नु न, do and die आयो, घरको मम्मी कि माइतको मम्मी, यताको मम्मी कि उताको मम्मी, कताको मम्मी, ट्याक्क यो मम्मी अब त यति भएपछि त पाइसक्नु, रिसाउनु हुन्न होइन, घरकै मम्मी नि, आफ्नो मम्मी रिसाउनु न होइन, यो त यो फटाइ भयो यो चाहिँ होइन अलिकति।
त्यही त अब यता घरकै मामु नि।
जस्तो अब अर्को कुरा होइन, मैले खास एउटा उफ बनाएको थिएँ त्यतातिर, अब लम्बिन्छ अलिकति लामै हुन्छ, हामीलाई अब छोटाउनु, जस्तो एकदम भूमिका नबाँधिकन है,
हजुर, सर्टकट सर्टकटमा जाऊँ न त। हुन्छ हुन्छ, सिधा सिधा।
जस्तो हाम्रो समिस होइन र दुईवटा हाम्रो बाबुहरू,
यस्तो यस्तो क्वेसन सोधिन्छ क्या अब।
रमाइलो हुन्छ नि त भाउजू, भाउजू
रमाइलो त हो, तर त्यो के अब हुन त अब बाबुहरूले त बुझ्दैनन् होइन, मैले समेस भनिदिन सक्छु होइन, तर कस्तो भने आफूले जन्माएको बच्चाहरू हो नि त, अनि यस्तो लास्टै माया लाग्छ क्या फेरि।
है, यो चाहिँ गलत भन्नुभयो भाउजूले है।
अन्त नि त्यही त एकदम लाग्छ।
जन्माएकोलाई अभियसली पनि माया त लाग्छ लाग्छ, तर
अब
अब इक्जाम्पल होइन, हुन त त्यो एउटा फर्स्ट इन्सिडेन्ट थियो, सरले चाहिँ सुनाउनु भएन हामीलाई, त्यो पछि कुनै कुरामा हामी आउटडोर गर्दाखेरि सुनाउला यो कहानीहरू होइन।
Oh my God. अँ अँ अँ
के थियो नि होइन, त्यो फोटो तपाईँले पठाउनु भएको थियो मलाई फर्स्ट बाबुको चाहिँ, म कुरै गर्दिनँ भने त्यो बेला यहाँ एकदम गाह्रो भयो।
अँ ऊ चाहिँ श्रेयांश चाहिँ कस्तो भने हाम्रो घरको फर्स्ट नाति, फर्स्ट पनाति भयो कि, फर्स्ट पनाति फर्स्ट नाति, अनि अर्कै छ इमोसनल।
त्यता नजाउँ, त्यो त पछि जाउँला त्यता। जस्तो बाबु र समिस रोज्दाखेरि चाहिँ बाबुहरू भन्नुभयो तपाईँले होइन, तर मेरो इन्टेन्सन चाहिँ के भने, जस्तो कुनै बेला मेरो लाइफमा एउटा के परेको थियो भने, मेरो एकजना दाइ हुनुहुन्थ्यो, 7 महिनामा व्यथा लाग्यो होइन, हामीले इमर्जेन्सी हस्पिटलमा लग्यौँ।
हजुर। हजुर।
त्यो बेला डक्टरले चाहिँ के भन्यो भने, अपरेसन गरेर निकाल्दा 7 महिनाको बेबी अपरेसन गरेर निकाल्दा के हुन्छ, त्यो त रेडी नै भएको हुन्न डेलिभरीको लागि अभियसली, अनि त्यो घर खोल्ने के के भन्दो रहेछ नि त, पुरै घर पनि ओपन भएको छैन, मतलब 4वटा घर मात्र भएको छ, 8वटा घर खोल्नु पनि 7वटा खोल्नु के के होइन, घर यस्तो हुँदाखेरि त्यो बेला यस्तो क्वेसन होइन, बिचरा त्यो दाइ रुनु भएको थियो कि त्यहाँ, म छु होइन, बिहान 4 बजी गएको छौँ, 3 बजी कति बजी गएको छौँ त्यो डेलिभरी, बक्सरमा छु अझै होइन, सुत्दा सुत्दै त्यो फोन गराइले आत्तिएर क्या गाडी लिएर गएँ म, हस्पिटलमा पुग्यौँ, बक्सरमा छौँ, भोलि अफिस जानुपर्ने छ बिहान उठेपछि होइन, त्यहाँ माहौल त्यस्तो छ, 7 महिनाको डक्टर ल्याएर यहाँ साइन गर्नु, अब के चाहियो तपाईँलाई?
अँ हो। 10 10 घर खोल्नुपर्ने हुन्छ। अँ। बच्चा कि आमा?
आमा होइन।
अँ
जस्तो नर्मल डेलिभरी गर्दाखेरि चाहिँ घरै खोल्या छैन, आमाको ज्यान जे नि हुनसक्छ, बच्चा चाहिँ नर्मल निक्लिन सक्छ नर्मल डेलिभरी हुँदा। अब अपरेसन गरियो भने त फर्स्ट इयरै होइन, त्यो छ नि त, बच्चा त हुँदैन नि भन्ने भयो। 7 महिना मात्रै रेडी न, अझै 2 महिना बाँकी छ नि त बच्चा हुर्किनलाई।
7 महिनाको चाहिँ अलिक क्रिटिकल नै हुन्छ क्या बच्चाहरू।
जन्मिहाल्यो भने पनि भोलि के अपाङ्ग यताउता होइन, ओहो होइन, आमा बचाउने त्यो बेला कि आमा छ भने त बच्चा भोलि जन्माउन सक्छु नि त मैले।
अँ औ अँ
अभियसली बालाई पनि त लाग्ला नि त, एउटा बालाई पनि आफ्नो बच्चालाई त्यति माया लाग्ला।
लाग्छ त्यो त।
अब होला तपाईँ 9 महिना पेट त्यो फेरि अर्को डिस उस्तरी जाला होइन, त्यता नजाउँ होइन भाउजू, यहाँ समय पाबन्दी।
त्यो अर्को अर्कै हुन्छ कि जन्माइसके पछाडि चाहिँ नजन्माए भए चाहिँ डिफ्रेन्ट थियो, हामी त्यो पेन त्यो वेमा गएको हुँदैनौँ नि त। अनि त्यो जन्मेर हातमा लिएर आफूले क्रिएट गरेको मान्छे त्यो अर्कै हुँदो रहेछ कि, त्यो अर्कै हुन्छ।
त्यो बच्चा होइन भाउजू अहिले यस्तो राम्रो भएको छ त्यो बच्चा, त्यो 7 महिनामा जन्मेको छोरो हाम्रो होइन, त्यसको न्वारनको आयो नि, 9 दिनमा न्वारन गरिन्छ नि होइन, बिचरा त्यो उसमा छ कि आमाले पनि आधा घन्टा मात्रै भेटेर दुध खुवाएर आउने हो कि मम्मी भाउजू पनि पछि जन्मियो हो।
अँ भेन्टिलेटरमा। अँ अँ हामीले पनि त्यस्तै हो, हाम्रो नि स्ट्रेन्थ त्यही नै हो कि।
त्यता नजाउँ, हामी एकदम जितिसक्यौँ हामीले दाईहरूलाई त होइन। अनि जस्तो दुईजना रोज्नु पऱ्यो अझै पनि मैले होइन, निसु कि के अरे सफल, निसु कि सफल तपाईँको फेभरेट पर्सन केही भूमिका बाँध्नु पर्ने एक ट्याक्क ट्याक्क भूमिका।
सफल बाबु। अब मेरो मेरो फेभरेट होइन, मैले के बान्नै भयो सफल बाबु हो कि।
ए निसु हेर त मेरी छोरी भन्ने मैले बहिनी मेरी के
होइन होइन, निसुलाई पनि थाहा छ। अब हाम्रो त्यो हामी कुकुर बिरालो जस्तो, कुकुर बिरालो या त्यस्तो त होइन, तर सानसानो कुरामा हामी देवर भाउजू भए पनि त्यो ठाकठुक परिरहेको छ। अनि त्यो ठाकठुक पछाडि फेरि हाम्रो एकदम राम्रो हुन्छ कि।
माया मात्रै छ। अनि हाम्रो ठुलो फुच्चे कि सानो फुच्चे?
ओ my God, यो त यो छान्नै सकिन्न नि।
ठुलो फुच्चे कि सानो फुच्चे ट्याक्क है, त्यो हो हुन्छ यस कुनै कुराहरू है भाउजू।
अन्त नि
अब त्यही हो हाम्रो अन्तिममै, अब अन्तिम त के भन्ने हो, अब हामीले रेकर्डै राखिदिन्छौँ, थोरै एकछिन बस्यौँ भने त
अनि यो त सुरु नै भर्खर सुरु नै भएको छैन नि ल।
त्यही भने कि भाउजू के गर्ने यार, पुग्छ सुधी त्यता के गरिस्
पुग्छ होला सुरु नै भएको छैन, अन्तिम आइसक्यो।
आइसक्यो भने 2 घन्टा नटोचोक नि त भाउजू।
अस्ति हामी 4 घन्टा त पसलमै पोडकास्ट बनाइदिइसकेका थियौँ।
त्यो त हुन्छ यार है, के गरौँ एउटा आउटडोर पनि हान्नुपर्छ भाउजू देउरको चाहिँ।
मैले त के सोचिरहेको थिएँ भन्छ न, लाइक हिजो भर्खर सोचेँ कि यस्तो गर्नु बेला घरमै म चाहिँ पुरा डिनर बनाउँछु अनि घरमा डिनर खाँदै गर्नुपर्ने थियो क्या हो भनेर सोचिरहेको थिएँ कि।
ल न सुदीप कहिले हो त्यो? हाम्रो टिम त रेडी हो त त्यसको लागि त।
कसम मैले त्यही सोचेको थिएँ क्या। अनि फेरि समीरले के भन्छ, होइन त्यहाँ त पुरा सेटअप छ, त्यो फेरि यहाँ ल्याएर गर्दाखेरि उहाँलाई झ्याउ हुनसक्छ भन्छ क्या।
यो अफिसियल भयो, एउटा अनअफिसियल हुन्छ नि भाउजू, ल एउटा भ्लग टाइपको हुन्छ नि, 2-3टा क्यामेरा पनि 2-3 ठाउँमा स्ट्यान्ड राखेर
अँ अँ त्यो त म त एनी टाइम रेडी हो क्या। म फेरि खतरा खानासाना बनाउन एकदम इन्ट्रेस्ट लाग्ने हो।
है विकेन्डतिर पारेर गर्नुपर्छ सुदीप है।
अनि
अब अर्को उसबाट यो पनि बिजी हुन्छ, म नि अब अहिले योहरू नहुँदाखेरि विकेन्डमा त काम हुँदैन नि त, अहिले छैन पनि प्रब्लम त्यस्तै त्यस्तै। के गरौँ भने अब सकौँ। मलाई चाहिँ खास एउटा मैले ऊ बनाएको थिएँ कि भाउजू एउटा रमाइलोको लागि, भाउजू ट्राभल पनि गरिराख्ने होइन।
हजुर। अँ अँ
आज चाहिँ कन्ट्रीको नाम भन्छु, भाउजूले क्यापिटल सिटी भन्छ।
ओ capital city, ओ my God, म एकदम
ठ्याक्क ठ्याक्क भनेर 8-10 वटा राखेको थिएँ, तर त्यतातिर जाँदा ढिलो हुन्छ। 47
एकदम एकदम म त्यसमा विक पनि छु।
है होइन त रमाइलो हुन्छ भाउजू, यो रमाइलो जानिन्छ नि फेरि है, कहिले बिर्सिन्न फेरि यस्तो कुराहरू होइन।
अँ रमाइलो त हुन्छ। अँ अँ त्यही त नि, त्यो त बेइज्जतै हुन्छ मेरो रे।
हो त्यही भएर ठिक छ। अब दोकानको हाम्रो एसियन मार्टमा आएर किन्ने हाम्रो दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ भने यो क्यामेरामा हेरेर हजुरले?
अँ के चाहिँ भनिदिउँ त भन्छ न।
त्यही हो, अहिले पनि बनाउँला। सुदीप यो पास गर्छस् मलाई?
अँ यो चाहिँ अँ
यो त मैले ओपन गर्नु पऱ्यो नि, छोटो मिठो। त्यही नै हो हाम्रो कुरा चाहिँ खास के भने यही क्यामेरामा राखेर है, यही क्यामेरामा राखेर बिचमा राखेर नि है, म यसैबाट ओपन गर्छु।
अन्त नि
हाम्रो पडकास्ट सकिसकेको छ। यो भाउजूले मलाई भ्यालेन्टाइन डे गिफ्ट लिएर आइदिनु भएको थियो होइन।
खासै स्पेसल त होइन होइन, त्यही पनि Thank you हजुरले इन्भाइट गरिदिएकोमा चाहिँ एकदम।
यो ह्याप्पी thank you रहेछ। होइन त्यस्तो हुँदैन, गिफ्ट त मलाई आइरहेको हुन्छ मैले यहाँ होइन, मेरो गिटार पनि हो
अँ तर म चाहिँ खासमा हजुरहरूलाई एकदमै राम्रो गिफ्ट दिने सोचिरहेको थिएँ। यो चाहिँ यो पछि देखाइदिने हुन्छ, यो अहिले नदेखाइछु।
होइन, जो सबै भयो नि म यो मेरो लागि भयो होइन।
ए ओके,
म यहाँ दामी एउटा फोटो
यसमा म केही राखेरै दिनेवाला थिएँ, तर टाइमको अभावले गर्दाखेरि
छैन त्यस्तो साथीभाइहरू अहिले होइन। यो मेरो लागि चक्लेट भयो, दोकान एसियन मार्टबाट आएको होइन। त्यसपछि यहाँनिर एउटा बक्स रहेछ हजुर, यसमा के छ भनिदिनु नि तपाईँले, मैले यसलाई खोलिनँ। पर्फ्युम हो के के हो?
त्यस्तै त्यस्तै अब खोलेर हेरिछ न।
ए खोलिदिउँ।
अँ यो फेरि खोलेर त्यो राख्नुपर्छ, भइहाल्यो।
वा यो दामी रहेछ, पर्फ्युमै हो तर रुम पर्फ्युम के है।
अँ।
Thank you भाउजू। अनफर्चुनेटली अब हाम्रो यस्तो बानी छैन, यस्तो बानी भएको भए आज बवाल रमाइलो हुन्थ्यो।